त्यतिखेर चाहिँ मेरो कस्तो भयो भने लक्की भनौँ कि के भनौँ होइन, ट्रकहरूले रोक्दैन थियो। त्यो जस दाइको चाहिँ ठ्याक्क फोन आएछ के, अनि मैले उयो गर्दा नि राम्ररी रेस्पोन्ड गरेको थिएन। अनि पछि कोट्याएको कोट्याइ गरेपछि चाहिँ बल्ल चढ्नु दियो कि। त्यसो त बोल्दै नबोले पनि राम्ररी
ए
कहाँ गोटायो?
बोल्दै नबोलिदिने कि।
खोइमा कोटा कोटा चढ्नै दियो अरे।
अब
राम्रो बोल्छु। जीवन भनेको सङ्घर्ष हो साथीहरू।
तर त्यस्तो टेन्सन छैन ब्रो, तिमीबाट को इन्फ्लुएन्स हुन्छ?
जीवन
यो के हो यो ठमेल ठमेल के हो यो ठमेल के हो यो सुगर ड्याडी के हो यो सुगर ड्याडी भने के हो यो काण्ड के हो?
के ठमेल?
भोडो चासो रहेछ तिमीलाई।
सुगर मम्मीहरूको बारेमा थाहा छ होला।
त्यही अघिदेखि थाहा भएर त्यो सुगर ड्याडी यो ठमेल के भनेर
ए दामन पुगेको थियो हामी पाहा खोज्नुको लागि।
ओके।
दामनदेखि अलिकति तल गए पछाडि त्यो ठाउँ सिम भन्ज्याङदेखि अलिकति तल गएपछि अर्को, अनि त्यसको तल थियो क्या फार्म चाहिँ, पाहा फार्म। अनि त्यहाँ गयौँ दाजुभाइ, कन्टेन्टकै लागि थियो यो पनि। अनि गयौँ, अनि फर्किँदैछौँ हामी। फर्किँदाखेरि रात पऱ्यो क्या, झमक्कै रात। अनि हामी दुईजना फेरि त्यही ए मेट आज त भूतले फेरि तर्साउँछ,
अँ यार त्यही
जिस्किँदै क्या अब त्यही त नि,
हामीलाई त लान्छ।
हो, त्यो हामीलाई डरै थियो।
सधैँ स्टोरी त्यही हो, जिस्किँदै भन्यो लास्टमा।
अँ हो।
मेक्सिकन गुन्डा अरे। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
सबैलाई स्वागत छ फन गाइजमा।
यस, आज हामीले पोडकास्ट लिँदैछौँ दुईजना व्यक्तित्वहरूको, धेरै नै चर्चित र पपुलर हुनुहुन्छ जस्तो लाग्यो मलाई।
Thank you bro.
ब्याड जोक थिएँ हो
होइन दामी थियो ब्रो।
ठिक छ, प्लिज प्लिज फन गाइजले आज फन गाइजको पडकास्ट हामी गएको जस्तो गरौँ न।
र?
अँ गरिदिउँ न ल आज पडकास्टमा होइन, तिमीहरूले चलाऊ कसो।
टाइटल पनि फन गाइज पडकास्ट चिलबिल भनेर हाल्छौँ हामी।
अँ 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 चिलबिल भनेर हालिदिन्छौ ल, मजा आउँछ र आज।
अनि के चलिरहेछ तपाईँहरूको? गफ यसरी सुरु हुन्छ सायद पोडकास्टमा होइन?
यस्तै
इन्ट्रोडक्सन देला भनेको त यार।
इन्ट्रोडक्सन सक्यो तपाईँहरूको?
ए हो र, ठिक छ, हामी दिन्छौँ इन्ट्रोडक्सन, हामी दिन्छौँ। आज हामीसँग हुनुहुन्छ फन गाइज होइन,
गेस बोलाएर त्यसरी इन्टरभ्यू सक्यो तपाईँहरूको दादा मिलाइ हुने रहेछ त ब्रो।
थाहा पाउनुभयो नि हाम्रो कस्तो हुँदो रहेछ भनेर।
दामी छ नि, नेपालको फर्स्ट छाडा एडल्ट कमेडियन
एडल्ट
हो
र लास्ट एडल्ट कमेडियन
एडल्ट कन्टेन्ट
होइन। क्षितिजको त्यो अस्तिको पालि पनि त्यो गफ गरेको थिएँ, केटाले पाएन क्या फेरि। तर लगभग त्यो फर्स्टमा हुन्छ नि त,
के कुरा हो?
छाडा तरिकाले
एडल्ट कमेडियन त तिमी हो नि त फर्स्टमा क्या।
है, फर्स्टमा आउने चाहिँ हो।
किन भन्दाखेरि युट्युबमा ठ्याक्क उसले हालेको थियो, अरूले पनि अन्डरग्राउन्ड त गरिरहेको थियो क्यारे
त्यही म त्यो बेला सोच्थेँ यति साह्रो छाडा बोल्ने मान्छे अन क्यामेरा
होइन थियो, सब धेरै थियो।
होइन? तर
त फर्स्ट टाइम देखेको भनेर सोच्थेँ म।
म कहिले त्यति छाडा बोल्दिनँ हौ।
सुरुमा देख्दाखेरि
उत्सव दाइसँग हिँड नि तिम्रो गाडीमा हिँड्नु, उत्सव दाइसँग अब
होइन त्यो होइन, अन क्यामेरा भनेको नि त, अफ क्यामेरा त यहाँ को को कति कति
अन क्यामेरा भनेको
अन क्यामेरा त
अँ
बोल्छ नि।
मुख छाड्ने त धेरै जस्तो अमन दाई रहेछ।
अब अमन दाईले त अस्तिको एपिसोडमा त म त
थाहा छ नि तिमीलाई अमन दाई, त्यो डन डाइरेक्टर दाई।
अँ
अबि यति मुख छाड्ने हुँदो रहेछ अबि
वाह,
मलाई ल कस्तो भयो भन्न, म त्यो कमेडी दरबारको त्यो स्क्रिप्टको टेन्सन भइरहेको थियो, म बेला बेला जोन आउट भइरहेको थिएँ अस्ति इन्टरभ्यूमा।
क्यामेरामै क्या
अनि पुरा म कहाँ हराएर ओहो मेरो स्क्रिप्ट भनेर यहाँ बिउजेको त दाइ त पुरा मुख छाडेर आएर म त ल मा के भइरहेको छ यहाँ
होइन तर क्रिएटिभ मान्छेहरूले मुख चाहिँ छाड्दो रहेछ।
यत्तिकै क्या त्योमा जित्दिनँ क्या यत्तिकै
यत्तिकै भने है
म पनि बहुत मुख छाड्छु।
मुख छाड्दिनँ क्या
यसले पनि बहुत छाडा छ।
है। तर क्यामेरामा फेरि देउता,
को यो
होइन यस्तो हुन्छ नि त,
क्यामेरामा त फेरि अबि सिधै क्या बोल्ने बित्तिकै क्या नि त कुरा
होइन अनुहार नि त देवता बनेको
यस्तो यस्तो हुन्छ क्या बाई the way,
सकिने।
लाफिङ बुद्ध हो क्या
कस्तो भने
अहिले लाइफ जीवन के हो भनेर सोध्नु न, कस्तो कस्तो एन्सर दिन्छ।
त्यो त हो।
के हो के हो जीवन के भन्नु?
होइन सबभन्दा सुरुमा म त्यो भन्छु, क्यामेरामा चाहिँ कस्तो हुन्छ भने म चाहिँ अब अरूलाई इन्फ्लुएन्स गरी पठाउँछु कि भन्ने डर हुन्छ क्या।
ए
अनि त्यही र चाहिँ म राम्रो बोल्छु। जीवन भनेको सङ्घर्ष हो साथीहरू।
तर त्यस्तो टेन्सन छैन ब्रो, तिमीबाट को इन्फ्लुएन्स हुन्छ?
जीवन कोही चाहिँ क्या अब
यो इन्ट्रोडक्सनको लागि हो है।
यस्तो हुन्छ क्या दाइ,
बदला
होइन तर जीवन सङ्घर्ष हो
छोड साथी, अब छोड्यो, कमब्याक थियो एउटा
कस्तो त चाहिँ छोड साथी, म अर्कै सकिन आँटेको थिएँ।
होइन हेरौँ न, सिरियस सिरियस हेरौँ न, सिरियस
कमब्याक के कमब्याक कमब्याक गर्नु खोज्थ्यो।
होइन, जिन्दगी सङ्घर्षबाट सुरु गरौँ न त।
जिन्दगी सङ्घर्ष हो दाइ।
त्यो त हो।
तपाईँले हरेक दिन जुन जुन सङ्घर्ष गर्नुहुँदैछ त्यही हो जीवन। जीवन न दाहिने हुन्छ न देब्रे हुन्छ, सक्यो।
मान्छे
सङ्घर्ष हुन्छ नि।
कस्तो मुख छाडेको यार यो मान्छे, खत्तम रहेछ यार।
होइन, त्यसले कस्तो अनुहार पनि पुरा गरेर बनायो क्या, आमामा मुखै क्या त्यस्तो
मलाई त यहाँ छाड्नु मन लाग्छ कि
छ होइन, म लाइक I can relate क्या।
बनायो।
अब सङ्घर्ष किन भन्दाखेरि दुइटा दुइटा बच्चा छ, एउटा त त्यो सङ्घर्षै हो, बिहान उठेदेखि नै ल भन।
त्यो त मजा होला हौ दाइ।
त्यो त
मजा त आफ्नो पार्टमा छ हौ, मजा आफ्नो पार्टमा छ कि, तर कस्तो 2:30 बजे राति उठ्दाखेरि त कस्तो मजा आउँछ, कसलाई मजा आउँछ?
घर पुग्नु परेन 2:30 बजे।
त्यो त यो उठ्दैन,
ए पुग्दैन यो।
होइन हौ, कस्तो इरेस्पोन्सिबल फादर
उठ्दैन, त्यो ट्रेलर हेरेर बसिरहेको हुन्छ।
आयो। ट्रेलर चाहिँ ओभर हेर्छु म,
अफिसमा राति साथी आइज, साथी आइज
ट्रेलरहरू ए
ओभर हेर्छु,
बस भनेर पुरा फिल्मको फिल्म नहेरे पनि हुन्छ नि, ट्रेलर यसले हुन्छ नि
ट्रेलर चाहिँ हेर्छु।
सबै।
सबै हेरेको हुन्छ।
सबै मुभीको ट्रेलर चाहिँ हेर्ने।
अनि
साम्बालाको पनि हेरिसकेँ रिसेन्टमा।
ए मैले पनि थाहा पाएँ, सामान थाहा थिएन मलाई के हो भनेर, अस्ति कुन चाहिँले भनेपछि थाहा भएको।
तिमीलाई साथी धेरै कुरा थाहा हुँदैन नि मान्छे।
त्यो त्यो मुभीलाई त प्रेजै गर्नुपर्छ हामीले।
साम्बालालाई
ट्रेलर हेरेँ मलाई, it was very interesting.
है।
हामी यहाँ फन गाइजको क्रिएटिभ हेडहरू पनि त्यो मुभी हेर्नु जाँदैछौँ अब।
ए ओके,
वाह, मलाई भनेको के होला हौ।
क्रिएटिभ हेडहरू भन्थ्यो
Thank you.
Fun गाई चाहिँ केटाहरूको के हो अब?
को चाहिँ त
रुङम्यानबाट नेक्स्ट 2.0 हो कि कस्तो हो?
होइन, फन गाइज भनेको हाम्रो फन जोन हो, त्यहाँ चाहिँ हामी रमाइलो गर्छौँ, साथसाथै नयाँ कुराहरू पनि ट्राई गर्छौँ।
ओके,
रमाइलो चाहिँ कसरी भने भिडियो प्रोसेसमा चाहिँ बहुत गाह्रो हुन्छ, जस्तो 8:30 बजे 60-60 किलो बोरा बालुवा बोक्दै हिँड्नुपर्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ आर्मी ट्रेनिङकै लागि थियो त्यो।
ओहो यो त आर्मी ट्रेनिङै हो त।
त्यसकै लागि थियो क्या कन्टेन्टै।
ए ओके ओके,
त्यो प्रोसेस चाहिँ सोच्दा गर्दाखेरि चाहिँ बहुत झिझो लाग्छ, तर सकेर ट्याक्कै एन्ड रिजल्ट हेर्दाखेरि चाहिँ होइन अडियन्सलाई पनि एउटा
जे होस् मेहनत गरियो, अब के गरे गरे जस्तो चाहिँ हुन्छ, तर जे होस् अब मान्छेले चाहिँ बाहिरको गर्यो भन्छ होइन, तर बाहिर गरे पनि नेपालमा चाहिँ सबै होइन, सबैले गरेकै हुन्छ नि त, तर नेपालमा पनि त्यो हेरोस् न त भन्ने टाइपको हामीले पनि आफ्नै हेर्छौँ नि त कहिले ए भन्ने टाइपको हुन्छ।
तर यसमा चाहिँ सबैले सबै कुरा गरेको छ क्या अहिले त। तर फन गाइजमा भिडियो चाहिँ लास्ट ढिलो आउने भयो क्या मायाको केटाहरूको, त्यो चाहिँ भयो क्या एकदम के त्यो चाहिँ
अँ यार त्यो
अनि त्यो रातभरि ट्रेलर
एडिट गर्न जोडेर होइन।
क्या सिरियस एन्सर दिनु आँटिरहेको थियो।
त्यो ट्राई गर न तिम्रो फेरि यस्तो यस्तो मुख बनाएर
होइन ठिक छ, वाम्बुतिर पनि जाउँ न, उसको फर्स्ट पोडकास्ट हो होइन त।
वाम्बुतिर अहिले आउनुपर्छ। कोकोनट के अरे, कोकोनट होइन, कोकोनटतिर
कोकोनट के हो वाम्बु, तिमी त प्यानिक भयो क्या?
होइन त्यहाँदेखि त किन भन्नु क्यामेरा भन्दा नि अब गफमा मिलिरहेको छु
होइन के को प्यानिक हुनु होइन, मुजी होइन।
वाम्बुलाई
प्यानिक
नि।
अब नचिन्नेहरूले चाहिँ कोही पनि छैन होला, नचिन्नेहरूलाई चाहिँ को हो भन्दाखेरि उसले चाहिँ नेपाल बसेर भिडियोमा फरेनर डेट गरेको मान्छे यही हो, कोही छैन, कोही
वाह
फर्स्ट एभर
छैन, फर्स्ट एभर यही हो।
वाह, अन क्यामेरा।
थकाली भात खाँदै दुईजना
हो
ओहो यार, त्यो 500K पुग्नुपर्छ मेरो पैसा उठ्नको लागि,
अँ यार बहुत खर्च
टेन्सन त सम्झिरहेको अब के अरे है,
टेन्सन हुन्छ नि होइन। अब हामीले चाहिँ अब होइन नयाँ होस् न त भनेर हुन्छ नि होइन, अब
भिपी छैन
टन्न खर्च गर्यो
अफ्रिकन खोजेर होइन होइन पे गरेर
पैसा त्यसमा लागेको त अफ्रिकन खोज्नुमै क्या,
होइन खोज्यो, पे गर्यो, राख्यो हुन्छ। अब डेट हुन्छ नि त, नेपाली केटोसँग डेट हुन्छ नि होइन, होइन ऊ पनि झन्डै झन्डैले छ, त्यही पनि हुन्छ नि
ओ आर्टिस्टलाई पे पनि गर्ने
झन्डै झन्डै अलिकति अफ्रिकन टाइपकै।
झन्डै झन्डै
अफ्रिकन।
होइन। त्यसपछि तर के भयो भन्दाखेरि अब नयाँ चिज गरेपछि अब कहिलेकाहीँ इन्टरटेनिङ नहुन पनि सक्छ, तर नयाँ चिज हो भनेर पनि मान्छेले हेरिदिनु चाहिँ पर्छ।
अँ हेरिदिनुपर्छ है त्यो चिज त।
त्यही त
तर मान्छेहरूलाई त्यो बानी भइसक्यो क्या एकदम, हुन्छ नि मजै आउनुपर्छ जे चिज पनि।
500 के हुनुपर्छ कि पर्दैन भन्नु त,
500
पऱ्यो भने यार
पैसा उठ्नुपर्छ यार
के हुनु हो यार।
भिपी भएर बहुत गाह्रो भइरहेछ यार।
ल तिम्रो त भन न, तिम्रो चाहिँ एकछिन सुन्नु न, बिचरा बोल्दै बोल्दै क्वेसन सोधेँ यसले भनिदिइहाल्यो, तिमी भन अब।
भन।
भनौँ वाम्बु।
त्यो त अब पार्ट अफ वर्कको कुरा हो नि त दाइले गरेको, मेरो चाहिँ एक्सपिरियन्सको छुट्टै हुन्छ नि त गफ
तिमीलाई
वाह वाह वाह,
त होइन होइन।
कस्तो अफ्रिकन केटी थियो?
हजुर अफ्रिकन थियो। अब कस्तो भन्दाखेरि उगान्डा, युगान्डा है त्यो जोस
कुन देशको? ए उगान्डा,
त्यो त उसको हो, मार्बलको होला,
त्यही त वकान्डा भन्छ यो त
युगान्डा हो, युगान्डा।
युगान्डा कन्फ्युज हुने कि त्यो।
वकान्डै भन्न आँट्यो
ए युगान्डाको।
हजुर त्यहाँको थियो।
युगान्डाको।
अब कस्तो भन्दाखेरि हामीले चाहिँ सुरुमा अब कहाँको के भनेर मलाई चाहिँ थाहा थिएन नि त, अनि म छुट्टै थिएँ, अनि भोइस चाहिँ सुनिरहेको थिएँ अर्को उयसबाट, स्विट भोइस सुन्छु, ओहो केटाहरूले ल्याएछ है। अब त्यो दिमागमा त्यस्तो हुन्छ नि त, अफ्रिकन भनेपछि अलिकति अर्कै सोचिन्छ नि त,
अँ
अलिकति चाहिँ
भोइस सुन्दा त छैन होला भनेर, स्वर पनि राम्रो छैन, लास्टमा आँखा खोल्दाखेरि चाहिँ त्यतिखेर ठ्याक्क फेसमा थाहा पाउँछ कि ओइ कस्तो रहेछ भनेर, के त्यत्तिको कालो मान्छे देखा हुँदैन हो मान्छेले भनेर त्यस्तो फिल भयो सुरुमा चाहिँ।
कस्तो केटी रे थाहा पाउँदा कस्तो रहेछ भनेर
होइन एक्सपेक्टेसन अब नराम्रो थियो, एकैचोटि राम्रो भयो, अनि फेरि त्यही हो नि तलमाथि तलमाथि भएर गयो, जेस राम्रै भयो त्यतिखेर।
जिन्दगी रमाइलो भने के तल माथि मात्र हो नि।
त्यही नभन्नु म हामी यता फर्केर हाँस्दैछ।
यो गाह्रै गाह्रै हुन्छ क्या, अब हुन्छ नि
त्यसले मुख छोपेको
गाह्रै के हुन्छ नि, अब छाडा मान्छेहरू हुन्छ नि कसरी चाहिँ सिम्पल वेमा गफ गर्नु सोचिरहेको छ कि अम्बोले होइन, यो क्यामेरा नभएको अम्बोले मजा आयो यस्तो भयो
हो।
उता टोइलेट जाँदा घुमेर आम्मा।
मैले यस्तो गरेँ होइन। मलाई पनि त्यही समस्या भइरहेको छ कि अब बेसी हुन्छ नि न, बेसी भनिदिउँ कि होइन, त्यो अप्ठ्यारो हुन्छ अलिकति।
अँ
अझै गफ सुन्दै बस्नु पर्ला हौ आज, यही रमाइलो रहेछ।
होइन ठिक छ त होइन, तर रमाइलो थियो त्यो एपिसोड चाहिँ, रमाइलो थियो। अलिकति बाम्बोले आत्तियो धेरै भयो।
अब अनि फर्स्ट टाइम
फर्स्ट टाइम भयो नि, अलिकति उयो त भइहाल्छ नि।
होइन, यसो झट्ट आँखा खोल्दा अगाडि अफ्रिकन देख्दा जो नि।
त्यही नि केटाहरूले फेरि जबरजस्ती हुन्छ नि, डोनट खानुपर्छ अरे, सोच्नु न यति नजिकबाट।
अब हामी त किस खानुपर्छ भन्दै थियौँ, धन्न दुनोटा मात्र खायो उसलाई,
किस दाइ।
होइन, अनि त्यो उसलाई लिएर आएको चाहिँ कहाँबाट खोजे?
के कुरा गरेको।
अब त्यो म्यानेज प्रोडक्सन टिमहरूलाई नै थाहा होला,
हाम्रो क्रिएटिभ हेड्सहरूले खोज्नु भएको।
प्रोडक्सन टिम कहाँ छ? प्रोडक्सन टिम आएको छैन होइन। अब ऊ कहाँबाट खोज्यो हामीले त्यस्तो चाहिँ हुन्छ नि दाइ, तपाईँले थाहा पाइसक्नुभयो, पछि भन्नुला होइन।
आएको छैन त्यो चाहिँ।
ल भन, रुमान भन त, तिमी कहाँबाट खोजे?
चन्दु सरले खोज्नु भएको यो सब हाम्रो प्रोडक्सनमा चाहिँ यो जब जब म्यान पावर चाहिन्छ तब तब चन्दु, जब जब म्यान पावर चाहिन्छ तब तब चन्दु एज अ शक्तिमान आउँछ हाम्रोमा।
फिमेल म्यान पावर चाहिएको बेला चाहिँ चन्दुलाई
सही हो। यस्तो म्यान पावर मलाई पनि बेला बेला चाहिएको छ, खोइ देऊ न।
होइन होइन, तर फेरि त्यो कन्ट्याक्ट चाहिँ राम्रो छ। किन भन्दाखेरि 20v1मा पनि के भएको थियो भन्दाखेरि अब त्यो लास्टमा फाइनलमा 3जना हुन्छ नि फिमेल्सहरूले चाहिँ नगर्ने भन्यो हुन्छ नि, आएन के भयो क्या, 3जना ठाउँको ठाउँ उसले बोलायो।
1 भर्सेस 20 मात्रै खोजेर ल्याइदियो त उसलाई। अनि चेन्ज हानिदिइहाल्यो, खोजिदिइहाल्यो।
मान्छे त्यो चाहिँ खतरा रिसोर्सफुल मान्छे रहेछ यार त्यसो त।
अब
एकैचोटि 20जना बोलाउनु अप्ठ्यारो छ नि।
ल ए ओके,
यसले 1 भर्सेस 20 डेट हान्यो नि त दाइ।
स्पिड डेटिङ
अनि त्यसमा त अनि स्पिड डेटिङमा हुन्छ 20।
स्पिड डेटिङवाला
20जना लेडिज एकजना यो, अनि यो पनि नेपालमा फर्स्ट टाइम इन नेपाल होइन।
भयो होला है यो त। त्यही त यार, स्पिड डेटिङवाला सिन त
यो फर्स्ट टाइमै थियो 20 versus 1
जो फर्स्ट टाइम नेपालै हुन्छ हामीले गरेको, तर अब के के मिलिरहेको हुँदैन होइन।
होइन। त्यो त बेस्ट छ त, त्यो त सबै मिलेको छ त, त्यो त
तर मिलेको छ भन्नाले अब अडियन्सलाई हुन्छ नि कहिलेकाहीँ अब सोध्छ नि त, ए यो यार कस्तो भन्दा नेपालमा खत्रै गरिदिनु पऱ्यो भन्ने हुन्छ नि त होइन। तर अब गर्दाखेरि त अप्ठ्यारो हुन्छ,
धेरै अप्ठ्यारो हुन्छ।
अब धेरै कुरा टेक्निकल पार्टले बिगार्ने क्या मेन भनेको
त्यो हाम्रो स्टुडियोमा त्यो दिन मात्र जम्मा जम्मी मैले भनेको 40 जना थियो।
स्टुडियोमा आम्बो
हामीले फेरि खाना पनि बुफे सिस्टम राखेको थियो।
टोइलेट जान लाग्थ्यो त्यो दिन।
हामीले
40 जना भने त कम हुन्छ स्टुडियोमा
दामी नै दाइ, अब त्यो चलपल यताउति हसल यो त्यो सब भयो।
है।
अनि हामीले सबैलाई कम्फर्टेबल होस् भनेर ड्रिङ्क्सहरू पनि त्यो यस्तो चिलर हुन्छ नि बक्सावाला क्या, त्यसमा राख्दै ड्रिङ्क्स भन्नाले cold
यो हो र।
Cold drink of course.
अनि यिनीहरू रक्सीलाई juice भन्छन्, जुस
drinks, no beer share
त्यस्तो नभन्न मेरो फ्रिज छैन भनेर थाहा पाउँछ क्या मान्छेले।
आउँदैछ बिस्तारै होइन।
यहाँ हेर नि,
त्यो कुलरमा सजिलो हुन्छ नि त।
होइन, फ्रिज नभए पनि चिसो बनाउन हामीले गरिदिएको छ भन्ने भयो नि त होइन।
यहाँ कुलर छ।
कस्तो त चाहिँ यार चिसो नबोल त।
होइन कुलर, तर कुलर नाइस हो नि भाइब्स अनुसार।
अनि त्यसमा बुफे सिस्टम राखेको छ, खाना रुङमाङ किचनको स्पोन्सर्ड फुल खानाहरू छ, भएभरको सुविधा चाहिँ हामीले दिनु खोज्यौँ सकेसम्म चाहिँ होइन त ब्रो।
सही हो, त्यो सही हो। खर्च चाहिँ राम्रै भयो त्यसो भए।
रुङमाङ किचनको 1000 अफर पनि भनिदिने है,
ए
पोर्क थियो
99 ध्यान दिएर सुन्नु होला, यस्तो मौका जीवनमा एकचोटि मात्र आउँछ।
यसले छोड्दैन नि।
999 मा तपाईँहरूलाई पर्क सेकुवा अनि एउटा गोर्खा स्ट्रङ बियर फुल,
पर्क कति
एक पर्छ कति
उनीहरू साथीको
हजुर
कति
नछुटाउनु न।
क्वान्टिटी कति
क्वान्टिटी कति?
हाफ केजी पर्क सेकुवा, पिनट
आधा केजी हुन्छ
ओके ल दामी हो नि यार यो त, बवाल हो
साँधेको अनि बियर। यो त सेक्सी हो नि, यो
ल अब
नि यो त।
त नेक्स्ट लेभल हो नि,
त्यसलाई मार्केटिङ
गड लेभल हो नि यो।
अनि हो ब्रो, म अनि हो त्यही त,
800 रुपियाँ किलो सुँगुरको मासु 800 रुपियाँ किलो छ हौ। पिनट जोडा त्यसमा, बियर जोडा छ एउटा।
दाइ पनि रेस्टुरेन्ट ओनर हो नि त होइन,
अनि त्यही त यार, यो त दामी हो नि यार, यो त प्रमोसनवाला हो यो,
यो त मैले त कस्तो भन्छ, प्रमोसनकै लागि मात्र हो यो।
खतरा हो नि यार यो त यार। तिम्रो हाफ केजी पर्क सेकुवा, त्यो त पिनट साँधेको, अनि एउटा नाइस
पिनट साँधेको अनि एउटा बियर गोर्खा स्ट्रङ, ठुलो है सानो होइन। पोखरा जाँदा म स्क्याम भइदिरहेँ यस्तो हेरेको beer one buy one buy free रे है, छिरे महाका डक्स भएर त यत्रो बियर ल्याइदिरहेँ क्या।
पाइन्ट दियो
ल पाइन्टवाला।
पाइन्ट
फोटो चाहिँ ठुलै थियो।
अनि यो चाहिँ कस्तो, यो कति समयको लागि छ तिम्रो प्रमोसन अफर?
यो अब मेरो मुडमा डिपेन्ड हुन्छ दाइ।
आमा साउको मुडमा भिडियो बनाउने नै साउको मुडमा ट्याक्क कहिले मार्केटिङै गर्दैन थियो, कहिले यति धेरै गरिदिन्छ के हो के हो मुड अनुसार।
त्यो पनि ओनर भएपछि त्यही हो होइन?
यसको एउटै मात्रै मुड सेट छ, ट्रेलर हेर्ने।
ट्रेलर
त्यो चाहिँ म तिमीले हिजो याद गरेन, हिजो पनि ट्रेलर हेर्दा हामी टेबल टेनिस खेलिरहेको थियो, ट्रेलर हेर्दै बसिरहेको थियो नि।
ट्रेलरवाला त लामो लम्कियो त यार यो त।
हेरिरहेको थियो, भोलि हेर्न ए हेर्न जानुपर्छ साम्बाला भनेर भन्दै हुनुहुन्थ्यो होइन।
तर यसो त ट्रेलर हेऱ्यो भने थाहा पनि हुन्छ नि त कुन कुन मुभी हेर्ने कुन हेर्ने नहेर्ने। अनि त्यसपछि अब कति कुरा गर्दा ट्रेलर हेऱ्यो भने गफ त दिनु पाइयो नि त।
होइन, ट्रेलर हेर्नै रमाइलो लाग्छ म त।
हो,
फिल्म चाहिँ मन पर्छ त्यो ट्रेलर मात्रै।
ट्रेलर छोटो छोटो हुन्छ, यताउति झलक झुलुक के के रमाइलो लाग्छ मलाई।
तर लगभग एउटा एउटा आइडिया त आउँछ नि त ट्रेलर हेरेर, ल यस्तो टाइपको रहेछ, मलाई चाहिँ अब रमाइलो लाग्छ लाग्दैन भन्ने टाइपको। अब ट्रेलर वा
मुभी हेर्नुको लागि ट्रेलर हेर्दिनँ क्या म दाइ,
दाइको छ जस्तो लाग्छ मलाई मुभीको
के
ट्रेलर हेर्नुको लागि ट्रेलर
बारेमा
ट्रेलर हेर्नु, ट्रेलर हेर्ने हो।
हेर्।
नलेज
होइन, मुभीको बारेमा केही हुन्छ नि त्यो पर्सपेक्टिभ। मुभी कहिले हेर्नु जानुभयो दाइ तपाईँ?
लास्ट
ए यो डिटेलहरू त राम्रो हो त, नाइस क्वेसन यार।
राम्रो होइन, दाइको त्यो दाइको इन्साइटहरू अर्कै खालको हुन्छ कि।
म लास्ट मुभी हेर्नु गएको भनेको
अस्ति त्यो ट्रकवाला सुनेको थिएँ मैले, त्यो
कुन चाहिँ
भुइँ भुइँ जानेवाला
रियल कहानी हो नि त होइन, यत्रो टप्यो अनि लास्टमा
भुइँ जाने।
अँ ब्रो, अनि झडा पर्ने क्या हो
त्यो हाम्रो त्यस्तै हुन्छ नि त। वामपुरमा धेरै जस्तो रोडमा ट्राभल गऱ्यो नि त होइन, अनि अब बाइकमा गऱ्यो, बाइक दाइ हाम्रो चाहिँ होइन, दाइले दाइले
रोडमा। अँ अँ यसको आज तिग्रा ब्रो।
गाडीको केही छैन, दुईटा गाडी
हेरेर गरिबहरू गर्दैछ
होइन
होइन। त्यो बाइकमा त्यस्तै हुन्छ नि त, टप्यो होइन, लास्टमा दाइ पिसाब फेरौँ
अँ भने के यार यहीँ मुत भन्ने टाइपको हुन्छ नि, मलाई त नपरोस् नि भन्ने टाइपको हो हुन्छ त्यो।
त्यो सेम फिलिङ हुन्छ, ठ्याक्कै हुन्छ क्या। ठ्याक्कै अब हेरेर बस्यो, उनीहरूले टप्छ होइन। अब फेरि अब त्यसपछि अब पछि पछि जाउँ पनि भएन, टप्नु पनि
पेल्नै पर्यो,
जाओस्
भएन,
जित्नै पर्यो।
जाओस् एकछिन जाओस्।
जाओस् पनि त्यत्रो अब 100-200 किलोमिटरमा नि
ब्रो फेरि कस्तो ट्रक ड्राइभरहरू अहिले पहिला जस्तो बुढा बुढा छैन क्या, अहिले सबै तन्नेरी छ क्या।
युथ
अनि तिमीले मलाई एनफिल्ड चलाएर गइरहेको तिमीलाई रिस उठ्छ जस्तो लाग्छ क्या मलाई त क्या ब्रोहरूलाई।
रिस उठ्छ। त्यो त पहिला
अफकोर्स ऊ पनि युथ हो, उसलाई पनि त एनफिल्डमा के अँ भने होइन।
बाइक कुदाएर हिँड्नु मन थियो होला होइन,
होइन, तर म चाहिँ अलिक साइको छु यार।
त्यो थाहा छ हामी सबैलाई थाहा छ।
कस्तो गर्छु भने त्यो दिएन नि त होइन, अब ट्रकले दिएन सपोज, मेरो बानी चाहिँ खै त्यो के बानी नै त्यस्तै छ मेरो, गयो होइन, त्यसै म टपेपछि त्यसको अगाडि बिस्तारो कुदाएर हिँड्छु क्या
म ल त्यो हो न्यु खोजिदिने ब्रो हो, म त त्यो
दाइ। तर तपाईँको कार त पछाडिबाट हान्यो भने
बाइक त पछाडि कुचुकमा आएको
त्यसलाई ब्रेक चेकिङ भन्दो रहेछ क्या, त्यो इङ्ग्लिस टर्म हुन्छ नि ब्रेक चेकिङ भन्छ कि, यसरी अगाडि आएर बिस्तारै गइदिने के, अनि बेलामा झ्याप्प ब्रेक हानिदिने होइन। मलाई चाहिँ एउटा ड्राइभरले सिकाएको थियो क्या, कस्तो गर्ने रे भन न, त्यो अब उकालोमा आउँदा ट्रकले ओभरटेक गर्नु दिँदैन लोड ट्रकले, अनि जबरजस्ती अब ओभरटेक त कुनै न कुनै बेला त हुन्छ नि त, अनि ओभरटेक गरेर अगाडि गएपछि कसरी ब्रेक हानिदिने भन्दा त्यसले हान्दैन नहान्नुहोस् रे, तर यस्तरी ब्रेक हानिदिने रे, त्यो लोड ट्रक त अब उकालोमा झ्याप रोक्छ नि त, त्यसपछि त्यसको एक्सल फुस्किन्छ क्या निस्किँदाखेरि क्या, अँ कुदाउनु सक्दैन, एक्सल फुस्किन्छ।
अनि कुदाउनै सक्दैन। कस्तो राक्षस प्रविधि हो यो,
अँ
यो अनि त्यत्रो चाहिँ किन गर्नु त नि?
के हो कहिले यति रिस्क अब
मैले गरेँ त्यस्तो हो रिस्क अब हाई
तर कहिलेकाहीँ उठ्छ हौ रिसमेट, म पनि यसो जान्छु एकछिन रोक्छु, त्यसपछि एकछिन भएपछि अब धेरै हुन्छ यसले हानिदिन्छ भने म फेरि जान्छु।
हो त्यसो हुन्छ नि, हो हो हो
धेरै पनि बस्नु भएन नि त, अब रन्क्यो भने के हुन्छ, बाटो हानिदियो, त्यसपछि अब केसमा त के हुन्छ, एक्सिडेन्टमा हो भन्छ होइन, त्यसको प्रोसिड्योर त फेरि अर्कै छ,
बाइक त कता भइहाल्छ नि।
सवारी अङ्गभङ्ग हो कि के अरे।
तर यो हाइवेतिर त बाटो दिइरहेको हुन्छ त गाडीले त,
त्यसमा त खासै दिन्छ दिन्छ
अँ ट्रकवालाहरू बाहिर त हाइवेतिर राम्रो हुन्छ नि, यसो यसो देखाउँछ हात निकालेर।
प्याप प्याप गरौँ यस्तो एकछिन जा भन्छ, म पनि मजाले
दिन्छ,
अनि तर
thank you भन्छु जान्छु है।
यो भ्यालीभित्र मात्रै हो गु हुने भनेको, बाहिरको त राम्रो हुन्छ।
तर बाहिरको यसो हुन्छ, बाहिरको पनि हेरी हेरी हुन्छ, कतिजना रेस गर्न आउँछ क्या ट्रकहरू पनि होइन, रेस गर्न आउँछ किनकि यङ केटाहरू नै हुन्छ नि त ब्रो, ट्रक चलाउनु त भर्खर 21-22 वर्षको केटाहरू यङ केटाहरू हुन्छ, अनि त्यो यङ केटाहरूको त अब त्यो हुन्छ नि त, अनि सरर गफ सक लाएर पछाडि केटी हालेर सरर पोखरा त्यो नेपाली झन्डा राखेर जाँदा त रिस उठ्दैन उनीहरूलाई, रिस उठिहाल्छ ब्रो।
यङ हुन्छ, तिम्रो राखिरहेको
ए आँप खानु गएको थियो
झन्डा झन्डा त राख्दिनँ।
क्षितिजको पनि आफ्नै आफ्नै टसन हुन्छ।
यो गयो नि त त्यहाँ आँपे राइडमा।
आँपे राइट के क्या फेरि
ट्रकको यसलाई थाहा होला नि, ट्रकमा बसेर आएको छ त यिनीहरूले
ए अँ
ए
यसलाई लगेर छोडिदिएर होइन, अनि आइज एक्लै पैसा नबिरा भनेर पठाएको हुन्छ नि
ए त्यो गेम गेम
नेपालगञ्ज गेम भन्दा नि यस्तो भयो, राति हामी ठ्याक्क
गेम। कहाँ कहाँ छोडिदिएर,
नेपालगञ्जमा
नेपालगञ्ज छोडिदिएर
हाम्रो पुरानो स्टुडियो अहिले सन्तु निवासमा हामी सबैजना बसिरहेको थियौँ।
ओके
अनि त्यो दिन के भयो खोइ नि जुस कार्यक्रम थियो अलिकति, अनि ठ्याक्क I said like यस्तो कन्टेन्ट छ, ठ्याक्क झुक्क यस्तो हामीले गर्ने कन्टेन्ट भनौँ, वाम्बु पनि यताबाट तम्की यस भनौँ है।
ओके सही हो, तिमीलाई नि खस्यौ तिमी है त्यो दिन।
अनि त्यस पछाडि सो बेसिकली प्लान वाज एउटा कुनै टाढो ठाउँ जाने, फोन पनि लिने, एउटा गोप्रो दिने, कार्ड हुन्छ त्यसमा, कार्डको ब्याकअप हुन्छ, ब्याट्री ब्याकअप हुन्छ होइन। अनि उसले चाहिँ त्यो प्रोसेस खिच्दै खिच्दै आउने कसरी फर्कियो भनेर क्या, पैसा पनि छैन,
पैसा ल
जेरो मनी
जेरो मनी।
जेरो मनी
जेरो मनी
जेरो मनीमा
त्यो उयो होइन
अनि हामीले चाहिँ
हिचहाइक जस्तो क्या, त्यही भन्छ नि त
ए ओके।
सो हामीले चाहिँ इन्डिया सोचेको थियौँ, तर इन्डिया बहुत डरलाग्दो
इङ्ग्लिसमा।
आम्बो
भयो नि त।
इन्डिया त डरलाग्दो छ यार।
इन्डियामा त मान्छे हराउँछ,
इन्डिया त आउँदाखेरि त छैन हो, आउँदाखेरि त एउटा छैन
फर्केर नहोला किडन्याप
इन्डियामा त अनि इन्डियामा त केटा मान्छे सुरक्षित छैन ब्रो,
हो फेरि।
छैन, नेपालमै छैन।
नेपालमै छैन। सुगर ड्याडी होइन त ब्रो, खतरा काण्ड रहेछ यार सुगर ड्याडीवाला।
पछि सुगर ड्याडी सोध्छु यो सक्यो भने यो सुगर ड्याडी चाहिँ के थियो मलाई कस्तो थाहा पाउनु मन लागिसक्यो।
अनि त्यस पछाडि हामीले हाम्रो प्लान चाहिँ के भने नेपालगञ्ज जाने, अनि त्यहाँनिर एकजनालाई ड्रप गरेर आउने, को पर्छ थाहा छैन, त्यो डिसाइड भएको छैन।
ओके ए त्यतिखेरसम्म डिसाइड भएको छैन
सब एउटा ट्रिपमा मजाले गयो, दामी थिएन नि त त्यो ट्रिप।
नाइ त्यो भाटभटेनीको टोइलेटमा हामीले गरेको थियौँ,
अँ भाटभटेनीको नेपालगञ्जको भाटभटेनीको टोइलेटमा
तिमीहरूको त्यो बाइकको चाबी हराएको पनि त्यही बेला होइन?
यसले बाइक
चाहिँ अब ठ्याक्क डिसाइड गर्ने टाइम भयो क्या, को चाहिँ यहाँ फस्यो भनेर।
को चाहिँ भन्नु
अनि डिसाइड पनि त्यही हो, नेपाली हो, हामी रक पेपर सिजर सुटमा गऱ्यौँ।
ए ओके
रक पेपरमा अनि वाम्बु हार्यो। यस्तो तनाव भएको होइन हो किन भन्दा यो र म चिया खाँदैछु है एक ठाउँ बसेर, त्यो वाम्बुलाई यो टास्क गाह्रो पऱ्यो,
त्यो हरायो भने के भन्ने घरमा भने
त्यही भएको।
स्योर हो नि ब्रो।
त्यसपछि हामी नेपालगञ्जबाट फर्क्यो होइन, हामी दुइटै बाइकमा फर्क्यो, कोहलपुर पनि नागिसकेको थियो। फेरि फर्केर अनि मैले चाहिँ भने यो मान्छे यदि त्यही स्पटमा छ भने यो
सक्दैन यसले,
सक्दैन, क्यान्सल गरिदियो।
पत्तुर हो, यो आउनु सक्दै सक्दैन, यसलाई हुँदैन यो भनेको होइन। फर्केको त्यही स्पटमा रहेछ है।
होइन, मलाई चाहिँ फेरि रिस उठ्छ, मलाई चाहिँ रिस उठ्छ अलि यार, अलिकति त एटेम्प्ट गर, केही गर न, अलिकति त 100 मिटर अड्याउ होइन, एटेम्प्ट गरेन भने चाहिँ रिस उठ्छ मलाई।
त्यही त यार। ए ऊ जहाँ छोडे त्यहाँको त्यहीँ बसिरहेको।
म चाहिँ भनेको थिएँ, यसले चाहिँ बडो चिन्ता व्यक्त गरिरहेको थियो, तर मेरो सोचमा के हुन्छ भने ए हराए पनि यार आइपुग्ला नि त होइन, हराउने मान्छेहरू भेटेको पनि त हामीले देखेको छौँ होइन। मैले चाहिँ होइन, मैले ऊ
Nice one, nice one, nice one.
दामी थियो दामी होइन।
परे चाहिँ म खुसी थिएँ, किनभने एक्सपिरियन्स पनि चाहियो नि त मान्छेलाई। त्यो फेरि त्यहीँ त हो नि, गएर पुलिस स्टेसनमा गएर म हराएँ भन्यो भने त छोडिदिइहाल्छ नि। मैले यसलाई त्यही भन्दै थिएँ, के टेन्सन लिनु म्याट होइन।
छोडिदिइहाल्छ।
अनि उसलाई मैले सिकाएको पनि थिएँ, अब केही सकेनौ भने होटेलमा जाऊ, त्यहाँ उधारोमा बस खाऊ होइन, अनि त्यसपछि
बस खाऊ, म आयो, हामी आउँछौँ, तिर्दिन्छौँ,
नगर न, हामी आइहाल्छौँ।
तिर्दिन्छौ।
न त पैसा पठाइदिन्छौँ, तिर्दिन्छौँ होइन।
त्यसमा केही कुनै थिएन क्या। तर सकेसम्म लाइफमा एडभेन्चर ल्याऊ होइन, नयाँ चिज भयो नि त।
सेफ्टी चाहिँ हाम्रो त्यो खालको थियो।
अनि गएको त्यहीँ रहेछ मूर्ख यार।
अनि ए के तिमी त्यहीँ बसिरहेको?
पछि त्यसपछि
अनि त्यत्रो बेर के गरेर रोछ तिमी त्यहाँ भन्ने कुरा हो क्या, यिनीहरू
जस्तै
यस्तो हुन्छ नि त,
पाप हुन्छ
45 मिनट जति भएको थियो होला हामी जानु पर्ने,
ए
यस्तो हुन्छ अब बाइकमा लिफ्ट माग्ने त त्यही नजिकसम्म हुन्छ नि त, गाडीमा लिफ्ट माग्ने हो नि त खासमा त।
रुँदै बसेको
अब गाडीहरूले कतिले रोक्दैन के भन्छ नि त।
त्यो हतपत रोक्दैन नि गाडीले ब्रो।
त्यही त त्यतिखेर चाहिँ मेरो कस्तो भयो भने लक्की भनौँ कि के भनौँ होइन, ट्रकहरूले रोक्दैन थियो। त्यो जस दाइको चाहिँ ठ्याक्क फोन आएछ के, अनि मैले उयो गर्दा नि राम्ररी रेस्पोन्ड गरेको थिएन। अनि पछि कोट्याएको कोट्याइ गरेपछि चाहिँ बल्ल चढ्नु दियो कि। त्यसो त बोल्दै नबोलेको नि, राम्ररी
ए
कहाँ गोटायो?
बोल्दै नबोलिदिने कि अब
खैमा कोटा कोटा चढ्नै दियो।
होइन। यस्तो गाडीमाथि धेरै हाइट हुन्छ नि त, बोलाउँदा नि सुनेर नसुने जस्तो गरिदिने के।
अनि ट्रकवालाहरू त
ए
तर त्यो दाइ राम्रो रहेछ भन्नु न, उसलाई मासु
केटी हुनु पऱ्यो नि, परेबाट कहाँ जाने भनेर खोज्छ त नि।
अँ
भात खुवाइवरी काठमाडौँ पुऱ्याउनु भयो।
मासु भात खाएर आयो त सबभन्दा चाहिँ उयो कस्तो भन्दा नि राम्रो चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ ठ्याक्क बुटवलसम्म जाने भए चाहिँ म आजै पुऱ्याइदिन्छु, नभए पर्सामा पुग्यो नि मेरो सामान लोड हुन्छ, त्यसपछि म तिमीलाई काठमाडौँ पुऱ्याइदिन्छु भने के।
ए कुर्नु सक्यो भने काठमाडौँ
तिमीले त कम्पनीको भात पनि खायौ नि त।
कम्पनीमा गएर खायो नि,
कोका कोला,
कोको कि पेप्सी?
पेप्सी
पेप्सीको भात खायो।
दामी छ।
दामी कसरी दामी हुन्छ हौ त त्यस्तो कम्पनीको खाना
त्यो भात खाएर यस्तो ब्लन्डर दिएको थियो केटोले, त्यो भाग मात्र यत्रो इन्ट्रेस्टिङ छ।
भोकै त भएन नि दामी हो नि, कसले खुवायो।
आज मैले यो भात खाएँ अनि मैले सोचेँ दुई छाक भात खानु पनि बहुत गाह्रो रहेछ भन्दै आमामा यत्रो लामो दिएको छ ननस्टप।
त्यो भिडियो त होइन, तर त्यो भिडियो राम्रो छ
सेन्टिमेन्टल हुँदै क्या।
अलिकति दिनु पऱ्यो नि
नि, नेपालको लागि वान अफ अ काइन्ड पनि हो फेरि।
राम्रो छ, मलाई राम्रो लागेको त्यो भिडियो,
त्यो
रमाइलो भिडियो थियो।
अनि हाम्रो दाइलाई चाहिँ साउट आउट देऊ न एकचोटि,
रमाइलो हुन्छ नि ड्राइभरसँग हुन्छ। हाम्रो गोपाल दाईलाई चाहिँ होइन बिग साउट छ, धन्यवाद भन्छ अहिले पनि।
काइन्ड हार्टेड गोपाल दाई।
भला
पछि
यार गोपाल दाइ यार,
मानस
हम्बल
भला मानस, पछि
अझ अझ खतरा काम चाहिँ पछि
यार।
मैले भेटेँ अनि हामी दाईको गाडी राख्ने ठाउँमा गयौँ अनि हामीले खाजा खान जाउँ दाई भने अनि गयौँ।
भेटेको बेला क्या,
अनि हामीले हातको स्वभावको रूपमा अलिकति दाईलाई चाहिँ होइन क्यास थमाउन खोज्यौँ क्या।
लिएन होला स्योर।
अबै दाई बिल म तिर्छु भन्दै गरेको रेस्टुरेन्टको,
आम्बो अँ यार, कोही मान्छेहरू त खतरा भइदिने
नमानेको क्या, अब खतराको मान्छे त।
खतरा
त्यही त
के।
मान्छे हो।
दिन्छु, यो के गरेको भाइ, मैले त मनले पो गरेको त।
त्यही त हो, उसलाई हर्ट पनि हुन्छ त्यस्तो बेला, भाइहरूले के सोच्यो मलाई
अब
त्यो के सोच्यो हो, यही हो क्या मेन कुरा।
भन्ने हो, त्यो हुन्छ क्या।
अब अडियन्सले चाहिँ के सोध्छ, ए सुन देऊ, पैसा देऊ,
त्यही त, अब फेरि देखिदे घर देऊ, जग्गा देऊ।
अँ भने है ल
लुटाइदियो सब।
अनि
यति कमाउँछ दिन सक्दैन टाइपको हुन्छ त नि।
होइन, सबै मान्छेले लिनु खोज्दैन नि।
खुद्दार मान्छे, इमान्दार मान्छेलाई त त्यो घिन लाग्छ नि त्यो कुरा दिनु त अप्ठ्यारो हुन्छ नि मुला।
अनि उसले मनदेखि गरे आफूलाई भनेपछि आफूले केही दिँदाखेरि हर्ट हुनसक्छ, त्यो पनि कस्तो कुरा हो नि त। कहिले काहीँ लाग्छ नि त आफूलाई केही दिउँ कि भने जस्तो लाग्छ त्यस्तो कुराहरूमा, तर अब त्यो मान्छेको आफ्नो अब स्वाभिमान पनि त हुन्छ नि त मान्छेलाई।
ट्रकै उसको हो सोच्नु भने, ट्रकै उसको, हामी हजारमा दिन खोजिरहेछौँ, लाखौँको ट्रक छ त्यो दाइको ट्रक होइन त हो नि
तिम्रो विषयहरूलाई के हुन्छ
आफ्नै हो।
हामीलाई लास्टमा के अफर पनि दिनुभयो भने दाइले, केटा जाउँ घुम्नु एक दिन हामी
त्यही भएर पनि। ए ट्रकमा, ए
फेरि नेपालमा
बुटोलमा।
लास्ट दामी त ट्रक त, ट्रक राइड चाहिँ लास्ट रमाइलो हुन्छ क्या।
राइड
त्यो पछाडि पुरा हामी त्यहाँ बाइकमा भ्या गर्दै मरेर पुग्यौँ।
रमाइलो हुन्छ,
होइन, ट्रक राइड रमाइलो बम्बुले भन्छ, बम्बु ट्रक राइड कस्तो हुन्छ,
अनि तिमीलाई त्यस्तो,
मेन मेन त त्यसलाई
रमाइलो
अनि माथि क्याबिन चढ्यौ तिमी होइन,
सोध्नु पऱ्यो नि।
हजुर।
अनि कस्तो क्याबिन त लाइक कोजी हुन्छ नि ट्रकको क्याबिन त है।
अनि त्यहाँ त सुत्ने ठाउँ नै हुन्छ नि दाइ,
सुन्दा त्यही त कोजी हुन्छ तर ठुलो त हुँदैन नि त, टक्क सानो
ठुलो त हुँदैन। जस अब त्यो नचली सुत्ने मान्छेलाई चाहिँ सजिलै हुँदो रहेछ, सजिलै हुन्छ नि।
हुन्छ। अँ हो हो,
ठक्क सिटमा राख्यो झ्याक्क ड्राइभर यता सुतिरहेको छ, डर त भइरहेको छ नि साइडमा हुन्छ नि अलिकति होइन। जङ्गल जङ्गल
टी सर्ट खोलिरहेको छ होइन फेरि ड्राइभर दाइले
राति दुईटा केटाहरू होइन ट्रकमा।
कहाँनिर पो बसेको थियो तिमी?
पेट्रोल पम्पमा फेरि गाडीहरूलाई नि रिक्स हुँदो रहेछ नि त, त्यो सबै एक ठाउँ बस्छ किन भए पेट्रोल पम्प पुलिस चौकी छेउमा बस्छ, पेट्रोल पम्पमा बस्छ, कुनै गाडी रोकेको छैन क्या।
पेट्रोल पम्प बस्ने हो।
राति बजिसक्यो, घडी घडी हेर्छु है 12 बजिसक्यो, ल अब के हो साइकल सुतिरहेको छ कि साइकल पनि भने
होइन। त्यो ट्रकको बारेमा भनिदिउँ न, के अरे 20को स्पिडमा हुन्छ त बम्बु, रोड लामो हेरेको हेरेको कहिले पुग्छ त्यहाँ।
अँ फेरि
कहिले पुग्ने?
लोड भएको त अब बिस्तारो कुद्छ नि त,
डेस्टिनेसन नपुग्ने
कस्तो
कहिले पुग्ने?
झन् उकालोमा बम्बु होइन त, उकालोमा कहिले पुग्ने?
त्यो बाटो त झन् ठाडो सिधा थियो क्या,
उकालोमा त त्यो
हामीलाई त बाइकमा त्यो हुन्छ नि,
हेरेको हेरेको
ल्याङ हुन्छ नि
त्यो
हो
उसलाई।
बर्दिया कि बाँके होइन, बाँके कि होइन नि,
बाँके
त्यो बाटो त वाइल्ड छ नि ब्रो।
त्यो अब सिधा छ नि त, अब फुल अब 100 कटिसक्यो त्यही पनि हुन्छ नि, त्यो स्ट्रेट छ
सिधा बाटो
आइपुग्दैन एन्ड अब
आइपुग्दैन बाइक।
ट्रक
टिप्परमा त।
40 को स्पिडमा हो, यत्रो ठुलो टिभी हेरेर हुन्छ नि, जियोग्राफीको हेरेर जस्तै हेरेर
क्षितिजले नि तर
है
हजुर गएको छ गएको छ आउँदैन, गएको छ घाम डुबिसक्यो, त्यो जङ्गल सकिँदैन, गएको गएको क्या। अब साँझमा चढेको गाडी त बेलुका पर्छ नि त, त्यो जङ्गल बाटो कति लामो छ त अनि बेलुका परिसक्यो जङ्गलै सकिँदैन भने गएको गयो भने।
अँ यार, म मेरो नि त्यस्तो छ यार, म उता धनगढी जाँदाखेरि कि बाइकमा एक्सिडेन्ट भयो क्या बाइकको।
हजुर
अनि त्यतिर ड्युक चलाएर थिएँ। अनि कस्तो भन्दा मैले परेबाट स्ट्रेट रोड हुन्छ नि त, परेबाट देखेँ क्या एउटा साइकल, त्यो निलो लुगा लगाएको स्कुलको हुन्छ नि त्यो स्कुल क्या, बच्चा नै त्यो साइकल हुन्छ नि बिचमा आउँदै भित्र जाँदै बिचमा आउँदै छेउमा जाँदै क्या फुच्चे।
हजुर,
म चाहिँ यसो हिसाब लगाएँ क्या मैले, अब ठ्याक्क टाइमिङ मिलाउँछु म होइन होइन, अनि ठ्याक्क गेम खेलाएको थियो नि त
कटाइदिन्छ
कट्छ कट्छ।
अनि होइन, टक्क लगाएर यो ठ्याक्क यता जाँदा म सर्ट क्रस हान्छु भने कहाँ हान्नु, त्यसले ठ्याक्क आफ्नो मुभ चेन्ज गरिदिँदा भ्रामा हाने क्या। के भयो भन्दा मेरो केही पनि भएन बाइकमा होइन, उसलाई केही पनि भएन, साइकल बिग्रियो।
दाइ तपाईँलाई के हुन्छ, तपाईँ बाइकमा
सुन्न भने मलाई भयो कि मेरो यहाँ गयो क्या, मेरो यहाँ टाँका लाउनु पऱ्यो होइन, बाइकको गियर गइदिएर क्या। अब कहाँ उतातिर बाँके बर्दियातिर गियर फुस्क्यो ड्युकको, अब कहाँ जाने त म? पल्सरको सोरुम गएँ म होइन, पल्सर तेरै त हो नि, तिमीहरूले ल्याएको त हो नि यो बाइक बेच यहाँ। अनि त्यसले के गर्यो भन्दा रबर हुन्छ नि, रबर सबर यताउति हालेर त्यो लिभर बनाइदियो क्या। ल तपाईँ चाहिँ अब यति यति गर्नु भने तपाईँ बुटोलसम्म जान सक्नुहुन्छ अथवा पछि नारायणघाट गएर बनाउनु भनौँ। त्यो बाँके बर्दियाकोमा होइन अँध्यारो भइसक्यो, बेला बेला रबर फुस्किने क्या, टक्क बाइकबाट उत्रेर रबर बनाउनु पर्ने।
म त दाइ हुन्छ नि होइन, धनगढी बाइकमा जाँदै हुनुहुन्थ्यो भनेर म आरएक्स इमेजिन गरिरहेको थिएँ दाइ ड्युक वाह
अब यी दुई दुईवटा ब्रिक फेरे फेरे बुढा नि।
मैले तिनवटा ड्युक किनेँ ब्रो लाइफमा
होइन कि जमानाको कुरा होला भनेर म चाहिँ आरएक्समा बुढो मान्छे हुन्छ नि होइन,
2012। तर मैले बाइक सिकेको चाहिँ आरएक्समै हो।
डाइनोसर जोक्यो कि क्या हो यो?
होइन त्यो त दाइ पनि त डाइनोसरकै पाला
डाइनोसरभन्दा अगाडि तपाईँ आउनुभएको थियो दाइ?
पल्सर 150 त्यो आएको थियो नि डिजिटल दाइले किनेको थियो, धेरै पनि आएको थिएन नि।
पल्सरै ऊ भएको थियो, के अरे ऊ भएको थिएन होला, बनेको थिएन होला नि
ल त्यो फर्स्ट डाइनोसर अन्डाबाट निस्किँदा दुध खुवाउने नै म हो।
म सक्दिनँ यार, म सक्दिनँ,
होइन दाइ। त भन्नु न नेपालमा कुन बाइक थियो तपाईँ?
होइन मैले सिकेको चाहिँ आरएक्समै हो।
पल्सर त आएको थिएन होला
आरएक्स सिकेको हो मैले, सिकेको आरएक्स हो।
थिएन थिएन, पहिले त थिएन यार।
मेरो फर्स्ट बाइक चाहिँ पल्सर नै हो,
तपाईँले 16 वर्षमा कुदाउँदाखेरि कुन बाइक थियो?
आरएक्स।
आरएक्स।
त्योभन्दा पनि हामीले मेन इम्पोर्टेन्ट कुरा बिर्स्यौँ क्या, मुभी चाहिँ कस्तो बेला हेर्नु जाने दाइ?
तिमी त एकदम लाइट हो।
ए मुभी, तपाईँले कुन मुभी हेर्नु भन्ने
मुभी
अनि तपाईँको
ए
कुरा थियो?
मुभी होइन, मुभीहरूको बारेमा के छ हुन्छ नि?
अँ लास्ट मुभी मैले हेरेँ
त्यही त, बिहान जाने कि बेलुका जाने कि?
पहिला यसो कलेज टाइम हुँदा चाहिँ बिहान मुभीको सस्तो हुन्थ्यो, त्यो गइन्थ्यो होइन।
बिहान।
अनि बिहान मान्छे कम पनि हुन्थ्यो, किस पनि खान पाइन्थ्यो
ओ यो ज्ञानहरू चाहिएको थियो केटाहरूलाई।
होइन, बिहान हुन्थ्यो। अन्त अरू बिस्तारै अब अलिअलि पैसा हुन थालिसकेपछि अब कहाँ त्यस्तो बिहान जान्छ, हामी पुरा भिड भयो बेला जाने, प्राइम टाइम जाने हो टाइपको हुन्छ नि, ताकि राम्रो लुगा लगाएर पर्फ्युम हालेर अरूले पनि सुँगोस् न मान्छे होइन, त्यसो हुन्छ नि त। अनि टक्क लगाएर अब त्यही हो। अनि लास्ट मैले मुभी हेरेँ भने चाहिँ जोन विक 4 हलमा।
आम्मा, धेरै पहिले हेर्नुभएछ
आमामा जन विक दाइ देखि
म जमानाको मान्छे हुनु
डाइनोसरको पालाको।
भनिहालेँ नि, अन्डाबाट निक्लिने दुध खुवाएर मैले त्यो नाल काट्ने मै हो।
डाइनोसरको यो के हो? यो ठमेल ठमेल के हो? यो ठमेल के हो? यो सुगर ड्याडी के हो?
के ठमेल
यो सुगर ड्याडी भने के हो?
के ठाउँमा
यो काण्ड के हो?
भोडो चासो रहेछ तिमीलाई।
सुगर मम्मीहरूको बारेमा थाहा छैन होला,
त्यही अघि थाहा भएन त्यो सुगर ड्याडी यो ठमेलको भनेर
ए के होइन के होइन,
के हो भन न, के त
अनि एउटा अहिले एउटा काण्ड भइरहेको रहेछ।
काण्ड भएको छ त
त्यही के थाहा छैन नि, त्यही भन्नु खोजेको।
मलाई चाहिँ ब्रोको मुखबाट सुन्न मन लाग्यो यो काण्ड।
अहिले यो क्राइम भइरहेछ नि त यो देशमा, दिन प्रतिदिन क्राइम बढिरहेको छ, तपाईँहरूलाई थाहा छैन भने होइन त।
अँ यार हो नि
यहाँ केटाहरू पनि सेफ छैन अब होइन,
हो नि,
सेक्सुअल क्राइम चाहिँ बढी भइरहेछ।
के त्यो सेक्सुअल क्राइम, सेक्स पनि गऱ्यो होला थाहा छैन होइन, तर जस्तो रिसेन्ट छ नि त।
अफकोर्स। अँ
अब सुगर ड्याडीको मार्क्स हुन्छ नि, सुगर ड्याडीको मार्क्स तिमीले हेरिहेर्नु, त्यो जस
खै सुगर
मार्क्स चाहिँ कस्तो?
बुढो टाइपको हुन्छ नि,
ए ओके,
ए
जुङ्गा टाइपको थरी थरीको हुँदो रहेछ, फुल
ए
ए अँ अँ
क्या, फुल लाउने क्या, फुल लाउने क्या त्यो।
फुल मार्क्स लगाएर अनि त्यसपछि
बुझेँ बुझेँ बुझेँ।
त्यसपछि त्यो केटाले पनि भनिरहेको थियो त, अब हामीलाई चाहिँ एउटा मास्क, सानो मास्क लगाएर छिर्न दिँदैन क्लबमा,
स्याडिस्टिक कामहरू
हुडी लाउनु दिँदैन नि टोपी।
उसलाई चप्पल लगाएर छिर्नु केही दिँदैन, उसलाई चाहिँ यत्रो उ लाएर छिर्न दियो।
ए क्लबै मास्क लगाएर
एलओडीमा होइन,
होइन
क्लब छिर्ने
एलोडी होइन होला उसको।
सिनेट होला।
क्लबबाट मान्छे उठाउने है, यस्तो के होइन
कुन ठाउँ हो यो क्लब?
अनि त्यसपछि खै अब डिटेल चाहिँ त्यस्तै टाइपको हो।
कुन थियो?
अब कस्तो भन्दाखेरि क्लबमा गयो, भाइहरूलाई रक्सी खुवायो, यस्तो हुन्छ नि, ओ क्षितिज भाइ बस भने रक्सी खायो टाइपको हुन्छ नि,
होइन, क्लबमा मास्क लगाएर छिर्न दिने के हो?
ए क्षितिजलाई नै बोलाएको
अनि पछि हुन्छ नि आउँ जाउँ घरतिर टाइपको, त्यस्तै टाइपको के के त्यस्तै टाइपको हो।
हो। मलाई यार हामीलाई भएको छ ब्रो यस्तो इन्सिडेन्ट। यो कहिले भन्दाखेरि होइन,
दाइलाई के चाहिँ भएको छैन भन्ने
तपाईँलाई?
सुन्न 99मा होइन, 99 2000मा होला।
कुरा।
कस्तो भन, म र त्यो साथीहरू अमेरिकामा छैन, म र त्यो साथी हामी सातोबाट स्विमिङ पुल गएको क्या होइन। अनि त्यसपछि स्विमिङ खेल्दाखेरि अनि एउटा बुढो मान्छे क्या ब्रो होइन, हामी जता जता स्विमिङ खेल्यो त्यतै त्यतै आउने क्या।
होइन। अनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि अनि बुढो हो टाइपको होइन, हामी त अब त्यस्तो अल्लारे केटा। अनि त्यो अर्को साथीको त बिस्तारै यसरी कुरा गर्दा थाहै छ हामीलाई क्या। हामीलाई त के, हामीले त के सोच्यो भने हामी लास्ट सोच्यो क्या, अब बिचराको छोरा छोरा केही भयो होला, हाम्रो छोरा छोरा होला भनेर होइन।
हो
अनि हुनै हो उसलाई, हामीलाई नुहाइदिनु मन लाग्यो होला उसलाई होइन। तर क्या ब्रो होइन, त्यो मान्छे त पिछा गरे गऱ्यो भने यार राजा यार, हामी त ल यहाँ त यो सिन डेन्जर छ यहाँ भनेर होइन, हामी हतन पत्तर ड्रेसअप सेसअप गरेर बाहिर गएको, सोल्टी त गेटमा कुरिरहेको रहेछ सातोबाट स्विमिङ पुलमा ब्रो।
आम्बो, स्विमिङ पुलमा पनि हन्टिङ हुन्छ केटी केटा केटा
है
2000मा यस्तो छ भने चाहिँ होइन, अब सोच न ब्रो 2000मा
होइन। त्यो त वाइल्ड हो, क्लबमा मास्क लगाएर छिर्नु पाउनु हुनु अचम्मको कुरा हो नि त्यो त है।
हो नि,
त्यो ओनरै हो क्या हो क्लबको, होइन नि
होइन होला।
के थाहा अब त्यो, किनभने
क्या त भिक्टिमले चाहिँ त्यस्तै भनिरहेको थियो।
हो
क्याप
त्यसपछि
ओनरै भनेर
नत्र क्याप पनि लगाउन पाइँदैन, यसो सिधा लगाउन पाइँदैन।
अनि मल्टिपल भिक्टिम्स रहेछ फेरि।
हो भने
ए आम्मा हो र,
एउटालाई कसलाई आइरनले हान्यो, कसैलाई ड्रिल हान्यो, कसैको
इमेजिन गर न।
आँखा निकाल्दैछ।
खै एउटा हात
ड्रिल भन्नाले यो वाला ड्रिल होइन त ब्रो?
अँ
त्यही हामीले चलाउनेवाला ड्रिलवाला
त्यही ड्रिल।
कस्तो कर्डवाला कि कर्डलेस वायरलेसवाला भन्ने कि?
खतरो डिटेल।
अनि त्यो तारले पनि त झ्याउ हुन्छ नि त्यस्तो काम गर्नलाई।
ए मैले अलिक फुटे हेरेको थिएँ, आवाजै त डिस्टोर्ट गरेर बोलेको त्यो कसले हो?
हो
डिस्टोर्ट गरेर यो छोपेर
ए त्यही त के रहेछ भनेको
जे होस् कसैले क्षितिज भनेर दारू चाहिँ नखानु,
त्यस्ता त्यही भएर
अँ है, त्यो केटाहरू फेरि दारू हम्फाल्छ नि त,
यो मेसेज हो सबलाई।
दारू
हाम फाल्दैन त्यो, त्यस्तो हुँदैन।
ल पचाइन्छ नि त त्यो।
दारू भनेपछि हो पचाइदिन्छ नि त ब्रो।
यसो हुन्छ त, दारू खाने अनि प्लस अफर गऱ्यो भनेपछि आ म इन्ट्रेस्टिङ लाग्यो होला नि त, यसलाई ल खुवाउनु त खुवाउनु भन्ने टाइपको हुन्छ। लास्टमा गएर त
त्यो पनि दारूको त अब
केटाले खुवायो भने त्यसरी
जसले खुवायो नि दारू त दारू हो नि ब्रो।
त्यही पनि दारू खुवाएर त्यो अर्को पनि त छ नि
त्यस्तो त हुँदैन।
त इमेजिन गर्नु न ब्रो,
मेसेज, त्यो सोसल मेसेज थियो नि त दाइ, तपाईँले हेर्नु भएन?
हेर्नु भएको छैन रहेछ दाइले
क्लबमा चाहिँ केटा कुन चाहिँ
एउटा सोसल मेसेज थियो त,
यो वाला क्या।
सोसल मेसेज।
दारू चढ गई
त्यो ए इन्डियामा
दारू
है भन्नेवाला क्या।
बर्थडे बसेर खाऊँ न भन्ने होला,
चढ गई है क्या?
अब केटासँगै साथीसँग पनि बसेर खाँदाखेरि केही हुनसक्छ भन्ने टाइपको डरलाग्दो छ।
हो हो है दारू हो यार, दारू
अब हामी पनि अब यति रह्यो अब दिउँला यसलाई दिउँ भन्ने जस्तो हुन्छ होइन, तर खाएपछि त अब सक्दैन नि त।
हुन्छ हो हो।
मिल्दैन होइन, यता जान्छ।
केटीहरू मात्रै होइन, हामी पनि त के भन्छ त्यसलाई, भनरेबल हुन्छ नि त इङ्ग्लिसमा।
अनि अब क्लबमा कस्तो केटाले दियो भने दारू दियो भने खाने भने सो इमेजिन गर्नु क्लबमा केटीले दारू दियो भने त्यो झन् डेन्जर हो नि यार।
कहिले नदिने कसरी दियो,
बरु केटाले दारू दिए बसेर खान सकिन्छ, केटीले दारू अफर गरेर सिधै घर जाने हो नि। म त हतार छ यार बेब भन्दा
ए बेप चाहिँ भन्ने।
अँ बेब चाहिँ भन्ने, बेब चाहिँ भनिदिने क्या
त्यही भएर क्लबै गइँदैन, ठिक्क छ बसेँ।
है। म जानु यार क्लब नगएको धेरै भइसक्यो यार राजा।
म पनि गएको छैन हो धेरै।
लास्ट टाइम तिमीहरूसँग गएर त होला नि त्यो के एउटा सो हेर्न गएको, सबैजनासँग गएको थियो के अरे, प्लेटिनम स्याटिनम
यसमा चाहिँ क्षितिजलाई चाहिँ डर छ दाइ,
अँ ऊ एक्लै जाँदो
प्लेटिनम स्याटिनम।
धेरै क्लब जान्छ
रहेछ,
अँ यो
नि त,
एक्लै जाँदो रहेछ, फेरि एक्लै जान्छ क्या
सिधै एक्लै एक्लै जाने हो यो, मैले उसको स्टोरी हेर्दिनँ।
म कोहीसँग पनि खाँदिनँ नि त दाइ, त्यो अन्त एक्लै जान्छु, एक्लै जान्छु, फर्केर
ऊ।
एक्लै छ, बोरामा प्याक गर्नु पनि सजिलो छ हेर्नु न,
आउँछु। आम्बो
अँ
सानो छ
प्लास्टिकमा होला हौ।
कति कति केजीको बोरा बाबु
तर लास्टमा त्यो
20 केजीको
प्लास्टिकमा हो।
मान्छे कसरी फसेको अरे भन्न, बोराबाट दारी चाहिँ निक्लेको।
क्लब सिन। ए नेपालमा पनि यस्तो हुन थालिसक्यो के, बिडिएसएम त्यस्तो के के भन्छ के अरे होइन,
अँ यार नेपाल खतरा बिडिएसएम भन्छौँ।
हो?
त्यस्तो के भन्छ के अरे
अँ खोइ थाहा छ नि, तर हामीलाई त्यो अब
फुल फर्म के होला?
बहुत टर्चर भनेर के होला हौ।
बिडिएसएम।
आफूले पनि रन्कोमै हेरिन्छ, त्यो थाहा नै हुँदैन।
होइन।
स्पेलिङ अब कसलाई हेर्नु, डिक्सनरी पढेर हो र भने
तर केटाहरूलाई पनि खतरा त छ नि पाइलै पछि।
छ।
छ,
अब ठमेलमा गयो भने अब त्यहाँ त्यो अलिअलि त भइहाल्छ, के के हुन्छ हुन्छ।
धेरै छ केटाहरूलाई झन् बढी छ
ए यार अस्ति यार ब्रो के अरे ठमेल भन्ने बित्तिकै याद आयो मलाई, त्यो बालकुमारीको पुलमुनि त ऊहरू बस्छ नि त, एलजिबिटीक्यू कम्युनिटीको मान्छेहरू त्यहाँ बस्छ क्या।
अहिले चाहिँ बस्न थालेको छ। अहिले चाहिँ।
ए हो,
अनि त्यसपछि अँ टन्नै बस्छ यार त्यहाँ।
तिमीलाई थाहा छैन हेलमेट त्यो वर्ड भन्थ्यौ,
ए अस्ति तिमीहरूले भनेको थियो के?
भनेको भनेको गर्छ नि अरू बेला त।
अँ
ए हर्मोफोडाइट।
के अँ हर्माफ्रोडाइट भन्छ त्यो चाहिँ बोथ सेक्स भएको वाला होइन, खास त्यो चाहिँ यो चाहिँ दुइटै नभएको वाला हो क्या।
हर्माफ्रोडाइट भनेर
साइन्समा हर्माफ्रोडाइट भनेको चाहिँ फिमेल अर्ग्यान र मेल अर्ग्यान भएर अनि त्यसपछि दुइटै अर्ग्यान हुने क्या, फुल्ली डेभलप वाला हुने।
हो
यहाँ चाहिँ कुन नभएको थाहा नभएको होला।
यो चाहिँ कुन कुन दुवै छैन क्या, हुन्छ नि 50% यो 50% यो टाइपको होला I guess, मैले त थाहा छैन।
त्यो त हुन्छ, तर के छ त, हामी पनि अब इन्डिया गयो नि त होइन, इन्डिया गयो होइन, म फर्स्ट टाइम गएको दिल्लीमा, त्यसपछि अटो चढ्यो होइन हामी, केटाहरू अटोमा सट्ट कुद्यो क्या ठक्क बिचमा बस्नलाई क्या, किन होला त मैले सोचेँ, म फर्स्ट टाइम गएँ, म छेउमा परेँ।
किन होला त?
बुझ्नुभयो?
त्यो चाहिँ कस्तो भन्दा अब ट्राफिक सिग्नलमा चाहिँ होइन उनीहरूले चाहिँ हल्का पैसा देखिदियो भनेर ल्याङ गरेर हुन्छ नि, फेरि उनीहरू फेरि अलिक टची हुन्छ नि त, अनि यस्तो यस्तो गरेर
हो एकदम
नगर्न मलाई चाहिँ।
दे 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 भन्ने गरेको थिएँ होइन।
हो
अनि अलिकति अब हामीलाई त अलिकति कस्तो हुन्छ नि, अलिक अर्कै फिलिङ हुन्छ नि त, अनि अलिकति फेरि इन्डियामा डर लाग्दो हुन्छ अलिकति, अनि त्यो केटाहरू चाहिँ बिचमा जाने क्या
हो। तर प्रब्लम कस्तो भन्दाखेरि
बाटो बुझ्छ
प्रब्लम चाहिँ कस्तो भन्दाखेरि हामीलाई अब अर्कै फिलिङ हुन्छ भन्यो नि त होइन, फिलिङ आएन भने ठिक छ, फिलिङ आयो भने त तनाव बन्छ ब्रो त्यहाँ त होइन।
दिएन भनेको लिएन भनेको कसम सकिएन
त्यही होइन, म पहिला स्टुडेन्ट टुर गराउँथेँ क्या ब्रो, अनि ट्रेन सेनबाट लानु पर्ने होइन, अनि ट्रेनमा चढ्दिने क्या अब हुन्छ नि, अनि अब बच्चाहरूलाई त आत्तिन्छ नि त के होइन, अनि सहित म भइदिनु पर्ने क्या, अनि सबै बच्चाहरू मेरो हो, उनीहरूको तर्फबाट मेरो यो भनेर यसो दिँदाखेरि झ्याप तल च्याप समातेर के भयो अब समातिदिने क्या ब्रो, त्यो लिइदिनु पर्ने क्या अब त्यो बच्चाहरूको लागि।
आत्तिहाल्छ नि।
बहुत कुर्बानी भन्नु रहेछ।
टिमको लागि लिनु पर्यो
टिमको लागि लिँदै क्या मैले A chicken आम झ्याप
One for the team.
होइन। तर त्यस्तो त धेरै भएको छ मसँग।
अँ यार ब्रो अहिले त दामी रहेछ तर अस्ति दिल्ली अस्ति गएको बेलामा
कस्तो
अहिले त अलिक स्ट्यान्डर्ड भइसक्यो।
स्ट्यान्ड होइन क्या, अझ लास्ट बाटो भइसक्यो नि ब्रो। जस्तो पैसा माग्छ नि त, अनि तिमीले अब 100 रुपियाँ दियौ नि होइन, उनीहरूलाई पुग्दैन नि त त्यो 100 रुपियाँ। बच्चालाई अँ यार यस्तो घुमाएर बच्चालाई दिएर अब पैसा दिए टाइपको क्या, मैले मन्त्र गर्थेँ अब पैसा दिए टाइपको।
100 रुपियाँ नपुग्ने?
ए
अब 100 रुपियाँकै मन्त्र हानेपछि त 200 त दिनु पऱ्यो नि होइन त। तनाव क्या अहिले क्या बाटो भइसकेको छ क्या, यिनीहरूको पनि पुरा कम्युनिटी, यिनीहरूको पनि ब्रेनी ब्रेनी मान्छेहरू रहेछ टाइपको क्या।
टेक्निक है,
झन् तिनीहरू झन् बुद्धिमान हुन्छ होला नि, पैसा कमाउनु पर्छ जसरी पनि, हामी जस्तो हुँदैन।
त्यो पनि हो। दिमाग चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई अहिलेसम्म, कोही त्यो टाइपको साइन्टिस्टहरू देखाएको छैन, डक्टर देखाएको छैन है। त्यो उनीहरूको कामै त्यो, उनीहरूको क्षेत्र नै अर्कै छ नि त ब्रो। इन्टरटेनमेन्टको क्षेत्रमा हुनुहुन्छ उहाँहरू धेरै जसो है। त्यही भएर अनि मैले भन्न लागेको सुन न,
गफ पनि गएको है।
कहाँ पुग्छ
अनि सुन न, बालकुमारीको पुल मुनि होइन, त्यसपछि अनि मेरो के अरे उता ससुराबा होइन राति 12 बजीतिर फर्किनु भएको छ क्या, त्यसपछि स्कुटरमा अनि त्यसपछि सुन न, अनि किचकन्डीले तर्सायो भन्दै आउनुभयो क्या होइन।
ससुराबा चाहिँ पुलमुनि।
अब घरमा त पुरा होला होइन, उता मम्मी त रातभरि सुत्नु भएन अरे क्या, किचकन्डीले तर्सायो यताउति भनेर। कहाँ किचकन्डी हुनु त्यो, बुढाले त्यो स्पिडमा देखेनन् क्या को हो त्यो होइन। बालकुमारी पुल मुनि त त्यो हो क्या खास। तर होइन अब त्यो पनि हुनसक्छ, तर साँच्चीकै तर्साएको नि हुनसक्छ यार म्यान।
बाइकमा आउँदै थियो,
अस्ति भर्खरको कुरा यार बाइकमा।
बाइकमा आउँदै थियो कि के, बाइकमा कि गाडीमा? ए धन्न धन्न रोकेन त, किचकन्डी त सँगै लिएर आएँ भनेर होइन फेरि।
अनि बालकुमारी अनि मैले त्यो सुन्ने बित्तिकै मलाई त किचकन्डी नै हो भने त जान मन लागिरहेको क्या मलाई त हेर्न कि के हो त होइन। अहिलेको जमाना नि किचकन्डी हुन्छ त ब्रो, किचकन्डी हो त सबै मरिसक्यो होला नि अहिलेसम्म त यार म्यान।
खै तर एकचोटि त्यस्तो चाहिँ भएको थियो मलाई पनि। कस्तो भन्दाखेरि राति तर्साएको होइन, उनीहरूले तर्साउँदैन त्यसरी।
तर्साउने?
हो त्यो चाहिँ हो, त्यो ए वाला होइन नि त।
कस्तो माया छ क्या तर
त्यही त अब एकदम सेतो लुगा लगाएको हुन्छ नि होइन, एउटा सेतो वस्त्र लगाएको नारी हुन्छ नि, एकदम राम्री।
हो
राति
राम्री भएपछि त राति
राति त राम्रो।
राति देखेँ सेतो भनेपछि मैले होइन त्यही अजुम गरेँ, राम्री पनि सेतो पनि लाग्यो होइन।
त्यही
अनि त्यसपछि म गएँ केटाहरूलाई भने, मैले देखेँ, लगेर पनि गएँ यिनीहरूलाई मैले, तर यिनीहरूको त्यो भाग्य थिएन, देख्नु पाएन।
हामीलाई पनि लगेर गयो फेरि।
भनेपछि तिमीलाई मात्र खोजिरह उसले
खोजेको भए त फेरि दाइ रोको भनिहाल्थ्यो मलाई, रोको पनि भनेन।
होइन।
ए यसले लान्थ्यो नि फेरि माया कसम।
तिमी लान्थ्यौ
त्यो भनेको सब्जेक्टिभ कुरा हो,
जे पनि हुन्छ मुडको कुरा हो उसको होइन।
कहाँ जाने तिमी भनेको जहाँ लगे नि हुन्छ भनेर जा हिँड नि त मेरो घर हिँड्न टाइपको हो।
हुनसक्छ त्यस्तो पनि हुन्छ होला।
तर हुँदा त्यस्तो उठाउनु हुन्न रातिको त 9 बजेपछि रोक्या त रोक्नु हुन्न ब्रो।
राति त म त लिफ्ट त दिन्न म पनि। राति त कस्तो हुन्छ त्यस्तो इन्सिडेन्ट त हुन्छ नि त धेरै।
तिम्रो लुट्ने सुट्ने पनि धेरै हुन्छ।
अब जुस खाएर राति फर्क्यो, त्यसपछि उभिरहेको हुन्छ कोही कोही बेला, को अब त त्यहाँ रोक्ने नै होइन नि।
अँ हो यार ब्रो, त्यो चाहिँ हो। अँ म त त्यस्तो होइन, पछाडि अर्को आउँदैछ नि भनेर भागिदिने क्या।
एकदम रिस्की कुरा हो त्यो भनेको।
अब 100%मा हुन्छ नि होइन, अब 10% चाहिँ हुन्छ नि हेल्प चाहिने रह होला होइन, तर त्यो 10%को लागि
तर के गर्ने
त्यही पनि अब
अब अर्को रिस्क कहाँ लिनु त,
अँ
90% त बर्बाद छ नि
बर्बाद छ
होइन त्यही पनि ब्रो, त्यही पनि त्यस्तो राति 10:30 11 12 बजी बाटो हिँडेपछि हेल्प चाहिहाल्छ नि, कसले गर्छ हेल्प?
साथी।
दिनमा पुऱ्याउनु पर्दैन पहिले, टाइममा घर पुग्नु पऱ्यो नि, कसले गर्छ हेल्प?
हामी उता
12 बजीसम्म डुल्नेलाई
अँ
के पो मेट त
भए।
कहाँ गयो
त्यो पोखरी भएको ठाउँ त के पो
नाग पोखरी,
होइन उता
होइन हौ, ठुलो पोखरी
पानी पोखरी।
कमल पोखरी
मार्खु,
ए
ए
मार्खु हो।
मर्खुतिर हो, मकवानपुर।
उता
माछा
कसले खाने?
हामी
माछा खानु त्यही माछा।
ए
कुलेखानीको बाटो हामी भ्यागुता खोज्नु गएको थियौँ क्या पाहा, त्यहाँ फार्म थियो नि त एउटा।
ओके
अनि त्यस पछाडि हामी दुईजना चाहिँ दामन पुगेको थियौँ हामी
ए त्यो त दामन हो मेट,
ओके
पाहा खोज्नुको लागि। दामनदेखि अलिकति तल गए पछाडि त्यो ठाउँ सिमभन्ज्याङदेखि अलिकति तल गएपछि अर्को, अनि त्यसको तल थियो क्या फार्म चाहिँ, पाहा फार्म। अनि त्यहाँ गयौँ दाजुभाइ, कन्टेन्टकै लागि थियो यो पनि। अनि गयौँ, अनि फर्किँदैछौँ हामी, फर्किँदाखेरि रात पऱ्यो क्या, झमक्कै रात।
ओके
अनि हामी दुईजना फेरि त्यही ए मेट आज त भूतले फिक्स तर्साउँछ,
अँ यार त्यही हो
जिस्किँदै क्या अब त्यही त
हामीलाई त लाग्छ।
हो त्यो हामीलाई डरै थियो।
भने सधैँ स्टोरी त्यही हो, जिस्किँदै भन्यो लास्टमा
अँ हो
अनि त्यहाँ तल सिमखोला आयो, सिमखोला आए पछाडि हो तेरो र सिमखोलाको कुनै पुरानो नाता छ जस्तो छ, यसले दिनु थाल्यो है
फिल्मतिर जस्तो क्या मान्छेलाई पुरै हुन्छ नि हाइप तर्साएर कसले त्यो
तेरो र सिमखोलाको केही सम्बन्ध छ हेर तेरो
यो डायलग कस्तो डर लाग्दो यार।
बोक्सीले नै भने पहाडी बसेर क्या मलाई।
फेरि सुन्नु न, बाइकको घरि एउटा अगाडि
बाइकको ब्रेक छैन फेरि,
ए लु
ब्रेक छैन बाइकको, घरि पछाडिको चिस्सा लाग्छ, घरि अगाडिको चिस्सा लाग्छ, त्यसमा ओह्रालो कुदाउँदैछौँ हामी।
अनि तातेर तातेर हुन्छ नि
एकचोटि
तातेर हो।
पानी पनि छैन होइन, अनि
पिसा फेरेर
बुझ्नु पर्यो।
पिसाब फेरेर त कुल डाउन गरेको हामीले, लास्टमा पानी पनि पिएको छैन त हामीलाई पनि, अनि त्यहाँ पिसाब पनि आउँदैन।
Damn, man. अँ
अप्सनै त्यही सेम थियो।
यसले
एकचोटि त झन्डै उडाइदियो नि होइन। अब ब्रेक गयो ब्रेक गयो ब्रेक गयो भन्छ होइन, ए ब्रेक गयो स्टार्ट बन्द गर अथवा हुन्छ नि यता भित्तापट्टि पो खाने हो त,
ब्रेक तात्यो, ब्रेक लाग्दैन भनेर भन्छ, म चाहिँ सिधा
अँ
ऊ चाहिँ सिधा यता खानु पऱ्यो नि त,
भिर लग्दै गरेँ क्या,
हो,
ऊ चाहिँ यता खान छोडेर सिधै गइरहेछ,
सिधै
भिरतिर
झन्डै उडाइदियो नि।
भरै रोके पछाडि ओ my God कस्तो है चाहिँ, यता ठोक्दा पनि भयो, ब्रेक भ्ल्याप त लड्दा पनि भयो, भिर चाहिँ
अँ त्यही त नि।
भइहाल्छ
किन लानु त मैले।
तर यो डराइरहेको थियो क्या, त्यो भूतको गफ भइरहेको थियो।
अनि
डरले पनि होला,
राति पनि फेरि त्यतिखेर लगभग 10 बज्न लाग्थ्यो होला। अब गाउँघरतिर त कस्तो हुन्छ त, सुनसान हुन्छ लास्ट चाहिँ।
सुनसान हो नि,
अनि यसो हुन्छ नि, थाहा छ भूतहरूले त्यो बाटो पनि कस्तो यतापट्टिको टर्निङ चाहिँ यता देखाइदिन्छ अरे क्या, अनि गएर ड्याममा गएर हम्फाल्ने हो।
हो बाटो फर्काउने भन्छ के अरे।
अनि त्यही भएर धेरै जसो त्यो भइरह्यो भने चाहिँ अनि बचेको मान्छेले कम्प्लेन गर्छ नि त, मैले बाटै यता देखेँ भन्छ, अनि मन्दिर बनाइदिँदो रहेछ क्या। अनि त्यो अनि कस्तो हुन्छ अब मलाई मेरो लजिक चाहिँ अब साइन्टिफिकली हेर्दाखेरि तिम्रो त्यो टर्निङ नदेखेर उसले बाटो कहिले काहीँ त त्यस्तै हुन्छ नि त। अनि हामी नेपालको इन्जिनियर त हो, अनि त्यो हम्फाल्ने हुन्छ नि त। अनि त्यहाँ मन्दिर बनाएपछि त एउटा अब्जेक्टले देख्छ नि त, अनि रिफ्लेक्सनले गर्दा पनि बाटो देख्छ नि त। अनि त्यहाँ ए बोक्सी रहेछ, मन्दिरले गर्दा बोक्सी गयो भने पनि हुनसक्छ, तर त्यो बाटै अर्को देखाइदिन्छ अरे क्या बोक्सीले यार।
दुर्घटनाग्रस्त क्षेत्र
त्यसपछि भन न सिम खोलाको नि
अनि त्यस पछाडि ठ्याक्क साथी ब्रेक त ओभर तात्यो लाग्दै छैन भनेको, पक झ्याट्ट खोलेर तुरुरु दिइरहेको क्या।
सही हो नि, हो दामी हो,
गर्नै पऱ्यो
ब्रेकमा ब्रेक पनि फेरि
अप्सनै त्यही त हो।
होइन। फेरि जिन्दगीमा मेरो
म फेरि यहाँ बसिरहेको छु, तँ यहाँबाट दिइरहेको छु, घरि यता हेर्छु घरि यता हेर्छु।
फेरि यो जिन्दगीमा मेरो प्रिन्सिपल चाहिँ त्यही हो केटा हो, desperate times need desperate
जहाँ
हो नि ब्रो,
measures.
Measures
हो नि। फेरि त्यो पनि दामी कुरा क्या, जस्तो ठ्याक्क तिमीले हाल्यौ भने मुत्यो होइन, आवाज आयो, त्यो आवाज सुनेर झन् मुताइरहेको छ क्या मलाई।
जहाँ जहाँ
मैले खाएको त 1 लिटर मात्र, 2 लिटर आइसक्यो टाइपमा।
अनि त्यस पछाडि फेरि कन्टिन्यू गऱ्यौँ। अनि तल खोला आए पछाडि हरेक टर्निङ पछि तेरो र सिम खोलाको केही सम्बन्ध छ
अनि यो डाइलगको कस्तो डर लाग्दो भने सुरुमा सुन्दा त हौ।
है। अनि माकुरी जाँदै थियो जाँदै थियो झ्याप्प क्या। अब हामी त के भयो भने झ्याप्प मलाई चाहिँ के फिल भयो भने बाइक बिचबाटै कसैले समातिदिए जस्तो फिल भयो। भ्याक्लाक्कै लड्यौँ म र यो लड्यौँ। अनि त्यस पछाडि प्यानिक सुरु भयो क्या मेरो त, हुन्छ नि लाइटर बालिरहेको छु, ओए को
रोडमा
ल
म्याकुरी, ओए तल खुकुरी हान्छु म्याकुरी, आइज म्याकुरी।
साइको भयो यो त, म त साइको साइको भयो लाइटर है। म चाहिँ हेरेर के गर्दै, म चाहिँ रोडमा लडिरहेको थिएँ, यसले गर्दा मेरो हेयर औला पनि भाँचियो है, बाङ्गो छ त यहाँ
यो
ल
अलिकति,
म चाहिँ हुन्छ नि कस्तो रिस उठ्यो क्या अब, हुन्छ नि तर्साउने पनि तरिका हुन्छ, यसरी मान्छेको बाइकै समात्छस्, लाइटर बालिरहेको छु क्या म चाहिँ।
आफ्नो औला भाँचिरहेछ है। अब त्यो फेरि पाखा छ नि, ऊ गुल्टेर कहाँ पुगिसक्यो है, त्यो खोज्दै चाहिँ ऊ चाहिँ यहाँ साइको भएर बसिरहेछ।
फेरि पाहा पनि लिनु गयो।
अनि छोड छोड होइन, मैले कुदाएँ।
अनि त्यस पछाडि तल
त्यसपछि फेरि के भयो भने ठ्याक्कै फेरि हेर्छ नि, अब यसले डरायो एकदमै। त्यसपछि होइन अब यहीँ होटेलमा बस्नुपर्छ, जान सक्दैन।
तर त्यो हो।
रात त लामो छ, बाटो पनि लामो छ नि त, सिमखोला भनेको बल्ल दक्षिणकाली छेउतिर छौँ हामी। अनि त्यहाँदेखि
त्यहाँ
दक्षिणकाली धेरै यता नि।
धेरै यता तर आइपुग्न आँटेको छ। अब त्यहाँदेखि त टन्नै छ नि त बाटो त। मैले सोचेँ अब यो त्यतिकै मेरो दिमाग साइको भइसक्यो, आज एक रात यतै बसौँ अनि भोलि जाउँला भनेर सोचेँ है। अनि त्यस पछाडि त्यहाँ होटेलमा बस्यौँ, होटेलमा
त्यसपछि होइन, त्यसपछि मजा छ मेट। त्यसपछि कुदायो ठ्याक्कै एक टर्निङ हानेको सिमखोला समथिङ होटेल रहेछ त्यहीँ, ठ्याक्कै फिल्मतिर जस्तो क्या।
ल अँ भने
त्यहाँ लड्यो, एक टर्निङ हान्यो, त्यहाँ होटेल।
बोक्सीले बोलाएको थियो उयो त महाकाशमा आउनुहोस् आउनुहोस् टाइपको
त्यो फिल्मतिर हुन्छ नि, त्यो
होइन, त्यो बुढो मान्छे आएन
भयो। त्यही त्यस्तैको मान्छे
बुढो मान्छे चाहिँ आएन तर है,
के
लड्नु भयो भन्दै
म त्यो बुढो मान्छे सर्च गर्दै थिएँ, तर के भने होइन फिल्म हेरेपछि त्यस्तो बानी हुन्छ क्या।
हो नि, हुन्छ क्या।
अनि ठ्याक्कै त्यो अनि तिनजना ट्रिपल रोड एकजना गयो, अनि ठ्याक्क त्यहाँ गयो। त्यो होटेल पनि फेरि त्यस्तै टाइपको थियो क्या, अनि राति भएर नि होला डरलाग्दो टाइपको लाग्यो क्या।
अँ हो।
अनि त्यस पछाडि
त्यही बसेको
अनि त्यहाँ छिरायो।
कहाँ, अनि त्यस पछाडि बसेँ म,
त्यसपछि त्यो मलाई चाहिँ हेरेरै साइको लाग्यो, त्यो पुरानो टाइपको घर एउटा यतापट्टि यतापट्टि त्यो उसलाई अलिक त्यो साइकै थियो, राति हेरेर हेरेर नि होला।
होटलको स्टाफै अगाडि बाइक पक्रिरहेको उल्केर
त्यसपछि रुमसुम पनि त्यहाँ लिइसकेको थियो।
हेऱ्यो, लिइसकेको थियो, बुक भइसकेको थियो।
अनि
अनि ठ्याक्क म बसेँ, बस्दा बस्दै त्यो क्लाउड्स क्लियर भयो जस्तो भयो क्या, एक्कासी झ्याङ्ग खुले जस्तो भयो क्या।
मलाई चाहिँ बस्नु मन थिएन,
अनि त्यस पछाडि ए यस्तो यस्तो भयो रिसेन्टमा भनेर रिकल गरेँ। अनि त्यस पछाडि ल जाउँ ल के बस्नु यहाँ भनेर त्यस पछाडि गइयो फेरि।
ए होटलवाला हेरे अरे
जाउँ भने खाजा के चिसो खायो होला अनि चल्दियो होइन।
बिजनेस भनेको त
खाएन केही पनि,
ए केही त खानुपर्ने थियो त यार।
के त खानु पर्ने त होइन, त्यो साइको टाइपको लाग्यो क्या राति भएर नि।
ओभर त्यो कस्तो हुन्छ क्लाउड्स क्लियर हुन्छ नि, स्वाट आकाश खुल्छ नि, त्यस्तै भइदिरहेछ, स्याट दिमाग खुल्यो क्या। अनि रिकल गरेँ, यो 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 भयो मसँग भर्खरै, म यसरी भूतसँग भूत हो भनेर रिसाएँ।
भूतै मान्यौ तिमीहरूले?
होइन, मैले चाहिँ माने एक तरिकाले चाहिँ, तर
त्यो अब लाइटर बालेर तर्साउने पनि तरिका हुन्छ भनेर दिइसकेपछि अनि
चिच्याउने भने जस्तो होइन
करायो
होइन, तर चित्त चाहिँ दुखेको। अब तर्साउने भने यसो कोटाउ होइन, यसो केही गर कान खेलाइदेऊ, यसो कपाल खेलाऊ होइन,
लडाइदिने
आम्बो बाइकैमा
बाइकै समात्नु जति हुन्छ नि यार।
त्यही त मार्ने भने त अलिक पछि एकछिन खेलेपछि हो नि
नि फोर प्ले हुन्छ नि,
होइन, एकछिन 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 कुदेर तर्साउ होइन,
त, फोर नै छैन क्या भूतको मुभी, अनसेक्सी भूत भन्ने टाइपको।
छेउमा होइन अगाडि आऊ बरु।
एकछिन कुद छेउमा कानमा फुक गर है,
त्यही भने गेडा चलाइदियो।
पायलहरू बजाउ हो,
कुरी सिधै आउँछ त्यसो
सिधै लडाइदिने।
खत्तम भनेको लाइटर स्याट माकुरी तर्साउने पनि तरिका हुन्छ दिएको थिएँ नि त मैले।
जेलीको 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 टाइपको भइरहेछ त। कस्तो कराइदिएको त, आगो भए त के गर्थ्यो अगाडिमा आएको त।
तिमीले एउटा डायलग भन्न पर्ने क्या, तर्साउने तरिका हुन्छ, अलिअलि गेडा त हल्लाइदियो,
त्यो एक्सपिरियन्स चाहिँ एकदम डर्टी थियो।
यो काटे हुन्छ
हामी कति 1 बजे आइपुगेको थियो होइन,
ए त्यसपछि फेरि बाटोमा कहाँ पहिरो आइरहेको रहेछ, बनाइरहेको रहेछ बाटो एउटा, फेरि खोला नागेर त्यो नाइट अलिक साइकै भयो
बाटो कन यता घुमो उता घुमो, फेरि सिस्नेरीको बाटो आयौँ हामी, झन् लामो पऱ्यो।
त।
1 बजेतिर आइपुगेको थियो हामी।
तर यो आत्तिने चाहिँ लास्ट आत्तिँदो रहेछ है।
होइन आत्तिहाल्छ नि ब्रो, परिवार सरिवार होइन, बच्चा सच्चा छ।
होइन यो जल बढी आत्तिने है, त्यो चाहिँ मैले म्याड हनीकोबाट थाहा पाएको।
ए
ए म्याड हनी नि हान्यौ
ए थाहा छ नि त म्याड हनीको इन्सिडेन्ट। आमा यिनीहरू त अनि यिनीहरू हस्पिटलमा हो नि त नि,
म्याड हो नि
के तिमीहरूले के गुड गुड हो क्या हो त्यो चाहिँ?
यो पनि हस्पिटलमा, यो पनि हस्पिटलमा, सबैजना आइसियुमा,
आयो घुटघुट त कहाँ, हामी पनि त्यस्तो आदत छौँ र घुटघुट।
कति खायो कति खायो कति ब्रो?
मैले 3 चम्ची खाएको थिएँ, मैले 3 चम्ची खाएको थिएँ
3 चम्ची भने अब कम हो म्याड हनी?
त्यो पनि
आइसियुमा सबैजना।
त्यो त अति नै छ नि ब्रो त्यो त यार।
होइन, आधी आधी ग्लास खाएको थियौँ।
कहाँबाट ल्याएको थियो?
सोलुखुम्बु हामीले गएर हार्भेस्ट गरेर ल्याएको।
ब्रो यार सोलुखुम्बुको प्योर म्याड हनी।
तिनीहरू भिडियो बनाउनु गएको क्या त, म्याड हनीको भिडियो बनाउनु गएको क्या यिनीहरू।
सो बेसिकली हामी यहाँबाट स्टिङ अपरेसनमा गयौँ, सानो टिम स्टिङ अपरेसन,
कुन मन्थ? अक्टोबरतिर?
आम्मा
किनभने बजेट थोरै थियो, बजेट थोरै भएर ट्राभल कस्ट बेसी हुन्छ भनेर हामी स्टिङ अपरेसन सानो टिम बनाएर जाउँ, खिचेर ल्याउँ भनेर
सर्जिकलै होला हौ मेट,
सर्जिकल सर्जिकल होइन, सर्जिकलवाला।
Surgical operation.
1 2 अनि अर्को एउटा क्यामेरा पर्सन, अनि हाम्रो त्यो आदित्य भाइ, हाम्रो त्यहाँनिरको लोकल सोलुकै हो नि त भाइ, प्रतिभाको भाइ क्या।
आम्बो
अनि गयौँ, अनि त्यहाँ खिच्यौँ, सब गऱ्यौँ, दस दुनियाँ गऱ्यौँ, त्यहाँ पनि मह खायौँ है। अनि केही भएन त्यहाँ, उसले 7-8 चम्ची खायो, मैले 6-7 चम्ची खाएँ, लोकलसँग मिसाएर खायौँ, सोलो खायौँ, केही भएन त्यहाँ, त्यहाँ केही नै भएन क्या त हुन्छ, केही नै भएन क्या त्यहाँ चाहिँ हामीलाई।
लोकलसँग पनि हानेको
रसाइ के तुर्मुख चाहिँ
लोकलले त रसम नै।
अनि केही भएन त्यहाँ। अनि काठमाडौँ आयो, काठमाडौँ आएर ए त्यहीँको मान्छेले पनि फेरि मलाई के भन्यो, योपालि खडेरी त्यति साह्रो भएन रहेछ, सो त्यति म्याड हनी बनेको छैन, त्यति विषालु छैन यो भनेर भन्नु, विषादी कम छ भनेर भन्नु। अनि आइसकेपछि लु मुला केटा हो भन्दै भए भर्खर चिनजान भएकोलाई कल गरेर स्टुडियोमा बोलाएँ।
कति लिएर आएको थियो उताबाट?
तपाईँको महँगो छ नि म्याड हनी,
महँगो छ
कति रहेछ महँगो भनेको कस्तो?
बिर्सेँ हो मैले।
पोखरामा चाहिँ ल्याइदिन्छु, पछि त पोखरामा ल्याउनेले चाहिँ 5,000 10,000
यहाँ
ए हो र,
भन्दै नि क्या लिटरको।
आइपुगिन्जेलसम्म धेरै महँगो हुन्छ।
त्यो हो र।
यहाँ त लास्ट महँगो हुन्छ।
हामीलाई चाहिँ लोकलकै रेटमा दिएको थियो, उहाँ लोकलहरूले जतिमा किन्थ्यो नि त्यही रेटमा दिएको थियो।
हो
अनि हामीले एक जम्बु लिएको थियौँ।
त्यो 1 सिसी जस्तो 1 लिटर भन्छ उनीहरूले होइन, त्यसको 5-10 हजार जस्तो पोखरामा चिनेको मान्छेहरू जसको आफ्नै बोलेरो सोलेरो छ लिएर आउनेवालाहरू भयो होइन। त्यो चाहिँ जस्तो अब ठ्याक्क अक्टोबर टाइममा चाहिँ फुलहरू फुल्छ नि त, त्यो जङ्गली फुलहरूको सबै रसहरू तानेर जङ्गली माउरी, अब जङ्गली जङ्गली कुरा मिलेको क्या अब माया
त्यही हो
कस्तो हुन्छ होला है
जङ्गली माउरीले होइन, जङ्गली फुलमा अब रस क्या, अब त्यो खतरा जडीबुटी हो नि
जङ्गलमै।
जङ्गलमा होइन रोपेर
ब्रो।
तपाईँको त्यो खडेरी पानी सानी परेन भने चाहिँ माउरीले चाहिँ जुनसुकै फुलबाट पनि उठाइदिने, अनि त्यसमा पनि विषादी फुलहरू चाहिँ फुलिरहेकै हुन्छ अरे क्या।
अँ माउरीले बालै भएन नि, बालै भएन मरे मरे छन् टाइपको हो नि त माउरी त होइन। अन्त त्यो त्यो
अनि काठमाडौँ आएर मेरो बेसिक इम्प्रेसन चाहिँ के भयो भने लाग्दैन यो मह,
लाग्दैन केटाहरूलाई।
खाइसकेको छु, लागिसकेको छ।
डन एन्ड टेस्टेड खालको पनि थियो नि त एक हिसाबले। त्यो भएर लु केटा हो तिमीहरू डराइस् भनेर ठाडो घाँटी पार्दै घुट घुट।
यसको स्टाइल त्यही हुन्छ। अब ल्याएन केटाहरूलाई बोलाउने हो, केटाहरूलाई लडाउने हो,
अँ होइन मजा आउँछ नि त।
चुनोट चुनोट चोपेर हान्दै थियो
हानिदिने हो।
त्यो दुनोट चुपेर म्याड अनि हानेको
चुनोट चोपेर म्याड अनि खाएर तिनीहरू अनि सोच्नु न।
The owners mad honey, by the way the owners तपाईँहरूले ट्राई गर्नु भएको छैन भने गर्नु होला।
म गएर आज गएर हेर्छु यार यो अहिले
the owners जतिको बेस्ट डोनट कुनै छैन।
अरे दाइ हाम्रोमा भिडियोहरू त अर्को अर्कै
दामी छ भिडियो त।
ए नहेर्नु है दाइ, फस्नुहुन्छ भोलिदेखि फेरि फन गाइजको टी सर्ट लाएर हिँडिरहेको दाइ पनि।
टाइपको छ होइन। अब होइन मेट, म त्यस्तो लाग्छ अब भिडियो हामीले खै कस्तो हुन्छ थाहा भएन, तर अलि अर्को अर्कै चाहिँ हुन्छ हाम्रो,
होइन। लाइक इन्टर जस्तो अर्कै खोज्ने मान्छेहरूको लागि त दामी त्यो
अब
राम्रै हो नि। अब गाइजहरू अब यसरी हुन्छ नि, अब गाइजहरू हामी बस्यौँ अनि चोपेर खायो भने कसैले उसमा खाइरहेछ
ज्याकपट भइहाल्यो नि। अनि त्यसपछि अनि खायो होइन, अनि
अनि त्यस पछाडि मैले भने नि जस्तै स्टिङ अपरेसन किन भयो, लो बजेट भएर एकैचोटि बजेट 2.5 लाखमा पुग्यो। त्यस पछाडि
सर्लक्कै।
इमर्जेन्सी त
इमर्जेन्सी हस्पिटल बिल त्यही त आइसियुको
हस्पिटलको बिल ए आइसियुमा
आइसियु
बिलले।
तिनजना आइसियुमा थियो त नि।
3जना मेडिकल बिल्स।
अनि जस्तो रियाक्सन चाहिँ कस्तो भयो जस्तो खाने बित्तिकै होइन, के के सुरु भयो?
ए त्यो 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 यो अडियन्सले यो ट्रिप नबुझेकै राम्रो हो, यो ट्राई नगरेकै राम्रो। त्यो राम्रो कुरा केही पनि छैन दाइ, एभ्रिथिङ is
त्यो त कहाँ
तर औषधि हो नि त, तिमीले जस्तो 5वटा सिटामोल खायो भने त गएन,
bad. 5वटा सिटामोल त्यही त। अब यस्तो क्या कस्तो हुन्छ भने many people come to me and say like तिमीलाई ट्रिप गाइड गरिदिने कोही भएन, तिमीलाई बाटो देखाउने कोही, अरे बाबा त
तर औषधि हो नि त त्यो bro.
उभिन सकेको थिएन, बाटो के देखाउने होला, पुग्लो पुग्लो ढल्दै थियो।
तपाईँको हार्ट रेट ड्रप हुन्छ 40-35 तिर, अनि त्यहाँ बाटो चाहिँ कुन यताको देखाउ
ओ my God,
कहाँको बाटो देखाउनु?
यताकै देखायो भयो नि। ए मेरो लोवेस्ट कति थियो, 35 थियो के अरे हार्ट रेट
झरेको थियो।
तपाईँको 35
बाँचेको यार तिमीहरू ब्रो।
होइन, तर हस्पिटल पुगेपछि बाँच्दो रहेछ, ठुस्दिँदो रहेछ 10
हस्पिटल पुग्यो, हस्पिटल पुग्यो,
त्यो
थरीको।
ठुस्तेको ठुस्दै हुन्थ्यो। यो
हस्पिटल
यो
हातै सुन्निन्छ अनि डल्लै
जाँदा त केटाहरू त रुँदै थियो नि। अब म होइन दुईजना भाइ, म मर्छु जस्तो लागेछ,
ए म रोएको थिइनँ, म आत्तालेको थिइनँ एकचोटि।
अनि फिलिङ चाहिँ कस्तो
भिडियोमा अगाडि त आत्ताले त्यस्तो ठिक छ,
रुइरहेको थियो फुल्दै।
हेलुसिनेसन हुन्छ होइन?
होइन हेलुसिनेसन हुँदैन दाइ, कस्तो हुन्छ भने
जिउ नम हुने रहेछ दाइ, नम होइन
न
जिउ न कस्तो भन्दाखेरि जिउबाट आत्मा स्वाट्ट त्यो यो फिल्ममा छ नि उयो
फ्री क्या, फ्री फल क्या।
आत्माको
एभेन्जरको त्यो पुरा आत्मा निकाल्ने त्यस्तै भएर जिउ सर्लक्क घर झर्दो रहेछ। दाइले समातिरहेको थियो, म टोइलेटमा ब्लाङ्ग ढलेँ होइन, झसङ्ग त ल कहाँ छु, ए टोइलेटमा छु भन्ने फिल हुने के।
यसो त नकआउट तपाईँको कस्तो भने सुरुमा चाहिँ बज्र हान्छ, डुङ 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 सुनिनु थाल्छ होइन। अनि त्यस पछाडिको अर्को स्टेज भनेको चाहिँ तपाईँको ब्ल्याकआउट, एकछिन बस्यो हात खुट्टा चिसो हुन्छ है, अनि तपाईँ यसरी बसिराख्नु भएको छ नि, म जुरुक्क उठ्छु भनेर जुरुक्क उठ्नु भयो एक्लै, इमिडिएट एक्सनै गर्नु भएन, खुट्टा
ब्ल्याकआउटै त्यही त हो। अनि त्यो वरिपरि केही त्यस्तो अब्जेक्टमा ठोक्यो भने त त्यहाँ त अर्को चान्स भयो भने त नि डर त।
ठोकेर एउटा स्ट्यान्ड भएको छ नि,
ट्राइपोड भएको थियो त
यो लडेको बाङबुङ बाङबुङ स्ट्यान्डमा लडेर
ए हो ल,
त्यो यतातिर पहिलोचोटि लडे केटाहरूले चाहिँ के सोच्छ, युट्युबर हो साला कन्टेन्ट दिँदैछ
यहाँ टाउकोमा कहाँनिर लाग्यो
त्यही भने।
सबले।
कन्टेन्ट क्रिएटर पछि
विकेश पनि अझै के गरेको भन्दै थियो है, एकछिनमा भक्लाक्क ढल्यो त अझै त्यस पछाडि अझै क्या केटाहरू प्यानिक मोड अन। त्यस पछाडि वाम्बु,
आइसियुमा कति कति बस्यौ?
एक रात
हामी म र वाम्बु 1 नाइट बस्यौँ, चन्द्रु चाहिँ 2 नाइट्स 2 नाइट्स बस्यो।
2 नाइट्स हो,
तर राम्रो थियो होम हस्पिटलको सर्भिस, तर हामी त्यो खालको पनि भयौँ नि त, हल्ला फैलेछ क्या हस्पिटलभरि, यहाँ त म्याड हनी के साथ छ भनेर है।
3 जना
सब डक्टरहरू के
डक्टर आउँछ यस्तो, डक्टर आउँछ अनि कति लिनुभयो त म्याड हनी?
जो पनि हो फेरि
अनि तर यो मेडिसिन हो नि त, सो डक्टरहरूको लागि त कस्तो भने त्यो ओभरडोज भएर पो तिमीहरू त्यस्तो हो। त्यो म्याड हनी त लाइक एकदम एफ्रोडिजियाक टाइपको मेडिसिन हो क्या, त्यो एकदम खतरा चिज हो कि।
त्यो आधी चम्ची खाने
टिस्पुनको सानो
हो हो।
दबाईको रूपमा खाने भए।
सानो भयो,
मैले यो फन गाइसको भिडियोमा पनि भनेको छु, हामीले चाहिँ इन्टरटेनिङ भिडियो अथवा केही बनाऊँ भनेर सोचेर बनाएको, तर भेरी इन्फर्मेटिभ भिडियो भइपठायो। अब हाम्रो गल्तीबाट सिक्नुहोस् त्यो आधी चम्ची लिने कुरा।
अब सेप्टेम्बर भयो, अक्टोबर आउँदैछ, अक्टोबरमा सबै फुलहरू फुल्छ नि त, अनि फुल फुलिसकेपछि अक्टोबर नोभेम्बरतिर ट्याक्क झर्छ क्या दामी म्याड
दाइले कहिले खानु पनि भनिदिनु
कहिले तपाईँलाई ठ्याक्कै थाहा रहेछ त, यहाँ काटिसकेपछि माथि हिमाल जान्छ अनि फर्केर आउने हो।
हिमाल जाने हो फर्केर।
दाइलाई थाहा नहुने हुन्छ के कुरा गरेको।
दाइलाई खुवाइदिनु पर्छ क्या हो।
अनि यसो हाम्रो बन्दीपुरबाट लमजुङमा यो म्याड हनीको ट्रेल छ कि,
हैट
लमजुङको
लमजुङको पनि गएको नि हामीले,
लमजुङको दामी छ क्या, त्यो गराउँथ्यो क्या, यो त एक्सपिडिसनै गराउँछ क्या खास। अनि विदेशीहरूलाई चाहिँ अब त्यो विदेशीहरूले चाहिँ ल्याम कि ल्याम दुनोट चोपेर खाँदैन हामी जस्तो होइन, उनीहरूले चाहिँ टक्क त्यो एज अ मेडिसिन जसरी खान्छ क्या, अनि they feel that trip. अनि त्यो गराउँछ क्या, एउटाले गराउँथ्यो, अनि मलाई अफर गराएको थियो कि त्यो मान्छेले, ल गराउँ त खोज्नुहोस्, यसरी ग्रुप लिएर आउनु अनि जाउँ भनेको। अनि त्यसपछि अब त्यो अलिकति मिहिनेतै धेरै जस्तो लाग्यो मलाई। अनि
लमजुङमा त अहिले त एक्सपिडिसनै हुन्छ जस्तो लाग्यो नि।
हो हुन्छ एकछिन गराउँथ्यो मेरो त्यो
तपाईँ फरेनरहरू सबैजना ग्रुप बनाएर म्याड हनी आफै काट्नु
हो
एक्सपिरियन्स दिनलाई।
पनि पायो, आफै काट्नु पनि पायो उनीहरूले चाहिँ, किनभने सेफ्टी हार्नेसहरू फुल
हो सबै
सबै गरिदिन्छ।
हुँदो रहेछ, डोरीहरू आफै किनेर आउनु पर्दो रहेछ।
ऱ्यापल गरेर खान्छ। हो हो।
अनि त्यस पछाडि त्यहाँ झुन्डाइदिन्छ, काटा साटा जेसुकै गर होइन, सेफ्टी प्रिकसन्सहरू फलो गरेर म्याड हनी हार्भेस्टिङको एउटा फुल
ए हो र,
लमजुङ पनि वाइल्ड ठाउँ हो ब्रो,
एक्सपिरियन्सै दिँदो रहेछ। लमजुङ त सबसे पपुलरै त्यही हो जस्तो लाग्यो मलाई
इमेजिन गर न त्यहाँ झन् माथि माथि कस्तो कस्तो फुलहरू होला क्या, अनि त्यहाँ माथि माथिको माउरी मुजी निकालिदिन्छ टाइपको क्या माउरी त मुजी
है। तर म्याड हनी एक्सपिरियन्स अब कस्तो भन्नु धेरै राम्रो भयो मेरो लागि चाहिँ। अब
ब्रो, त्यो नली है, त्यो नली टाइपको क्या, हेरौँ हेरौँ गाउँलेलाई के हुन्छ टाइपको।
हेऱ्यो
एज अ युट्युबर पुस गर्ने बानी छ नि त केही कुराहरू, त्यो दिन चाहिँ अब कस्तो भन्ने फुल स्टप पनि हुन्छ है कहिले काहीँ भन्ने कुरा बुझ्यो।
हाफ हाफ चम्चाको त्यो लिमिट खायो भने होइन, खाँदाखेरि खाएर अनि वेट गर्नु पऱ्यो। अब केटाहरूले 8 चम्चा घाम कि घाम हानेको छ त्यहाँ होइन, अब दुनोट सुनोट चोपेको छ, मिठो हुन्छ नि त। अब हनी र डुनोट क्या अब मुजी।
त्यही पनि डबल नट्सको
मेन त त्यो भयो क्या त, यिनीहरूले यसरी खायो क्या, बोतलबाट यसरी खाइदियो क्या। अब त्यो कति वर्ष मुखमा भनौँ नि, त्यो बोतलबाट त थाहा नै हुँदैन नि त्यो त, अब वाइल्ड हो नि त्यो
ओ अनि ब्रो यार,
कस्तो मुखै त्यो हनीको उयो
त।
है, कस्तो सबै त्यो फ्ल्यासब्याक आउनु थाल्यो, डिङ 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 गर्दै
भयो कि गुलियो भएर।
तिमीलाई त्यो आइसियुमा खाटमा बस्दा होस् थियो, के सोचेर बस्ने केटाहरू?
थियो।
मरे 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 मरे
बिल सोच्दै थियो होला।
म
यो चाहिँ
होस आउने बित्तिकै त्यही हो।
त उतो सोच्दै थिएँ,
अब बिल त यसले तिर्नु पऱ्यो नि त, यसले लिएर कहाँ।
त्यसले सोध्दै थियो
उतो कटु लगाएको थिएँ क्या मैले यस्तो, अनि त्यो चाहिँ त्यो सोनामको कटु थियो क्या, अनि त्यसको कट्टुभित्रै कट्टु हुन्छ क्या, एट्याचवाला है, अनि जालीवाला होइन मजाकै।
हो हो हो, जालीवाला टाइपको। म
अनि अब यो सिस्टरलाई कसरी भनौँ यो कट्टु नखोलौँ भनेर सोचिरहेको थिएँ म चाहिँ। ठ्याक गाउन लाउँदा आइसियुमा त, अनि ठ्याक्क सिस्टर आयो, यो हाफ कट्टु खोलिदिउँ न त भनेको, होइन सिस्टर अलिकति कुरा बुझ्नुहोस् न भनेर भने, हजुर यो कट्टुभित्रै कट्टु छ क्या सिस्टर, खोल्नु मिल्दैन भनेर भनेको क्या।
कटु किन खोल्नु पऱ्यो नि? ए अँ, अफकोर्स यार ब्रो।
अनि
ए ओके,
त्यहाँ रमाइलो छ, त्यो भिडियो चेकआउट गर्नु, त्यहाँ कट्टु नलागेको मान्छेहरू पनि छ।
रमाइलो छ।
त्यही त तनाव यार, भने कट्टुभित्र कट्टुवाला त्यो जोइन्ट कट्टु त गाह्रो हो नि त ब्रो,
तर उहाँहरूले पनि थ्याङ्कफुल्ली खोल्नु लाउनु भएन,
उहाँले नि त बुझ्नुभयो नि त।
किन
यसलाई देखाउनु छैन भनेर
किन मुड
कटु नखोल्नु म इन्सेक्योर छु।
अनि जस्तो अर्को
मलाई निको भइसक्यो छोडिदिनुहोस् भनेर
हजुर।
चन्द्रु ब्रो चाहिँ 2 दिन बस्यो
कट्टु खोलेर
कट्टु खोलेरै। अनि जस्तो तिमीहरू जाँदाखेरि उसलाई ऱ्याक भएन, तिमीहरू जान लाग्यो मलाई छोडेर ऱ्याक भएन।
ऊ ऱ्याक होइन, ऊ त अझै बस्नु खोजिरहेको थियो।
अब त सुन्नु न,
ए ल त्यस्तो
ऊ त अहिले स्टिल अहिले पनि केही भयो भने
ए
त्यही जान्छु भन्ने
हस्पिटल होइन हस्पिटल जान्छ, अनि डक्टरलाई के भन्छ भन्दाखेरि मैले जमानामा म्याड हनी खाएको त्यस्तो
डक्टरले
कति रहेछ यार त्यो त।
त्यस्तै टाइपको फिलिङ्स भइरहेछ भन्ने टाइपको। अस्ति भर्खर कुरा हो यो। हस्पिटलमा गएर अब डक्टरले नभने उसले आफै भन्छ म्याड हनी खाएको थिएँ मैले, त्यस्तै टाइपको भइरहेछ,
दिमागमा असर परेको थियो क्या टाइपको
अनि फ्लिप हुनसक्छ, फ्लिप हुनसक्छ नि त्यो, अति अति हालिसकेपछि फ्लिप हुने
अलि अलि परेको छ उसलाई चाहिँ। अब पिटिएसडी, उसलाई चाहिँ अलिक पिटिएसडी भयो जस्तो लाग्छ मलाई।
अनि
हो हुन्छ, त्यो
हो,
त्यस्तो चाहिँ हुन्छ।
ट्रमामा पऱ्यो क्या,
त्यहाँ
किन उसलाई केही भयो कि मैले हनी खाएको थिएँ त्यो स्टिल छ उसलाई।
त्यो धतुरो सतुरो खायो भने यस्तो हुन्छ नि त।
ओम हस्पिटलमा डक्टरहरूले कलर कहाँ हुनुहुन्छ तपाईँको पेसेन्ट निकाल्ने टाइम भइसक्यो, छिटो आउनु कि छिटो आउनु कोही।
गाह्रो दिइसकेको थियो त्यस्तो।
अनि म ठ्याक्क बिहान मलाई चाहिँ के थियो भने हस्पिटल त्यति मन पर्दैन क्या, म सानोमा बसेँ नि त यताउति गर्दा गर्दै, अनि उतो बसेँ।
अँ तिम्रो खुकुरी काण्ड सान्ड पनि भएको
अनि त्यस पछाडि धेरै बस्नु मन लाग्दैन, म चाहिँ थट बनाइसकेको थिएँ क्या, म निस्किन्छु म्याड हनी हो त्यत्रो असर पर्दैन, यस्तो हार्ट रेटहरू पनि हेर्दैछु ठिक रहेछ, दबाईले रहेछ हुनु चाहिँ होइन।
ठिक छ, ठिकै थियो।
अनि सिस्टरले अर्को दबाई चढाउनु आँटेको थियो क्या, के हो यो सिस्टर भन्नु, तपाईँको यो हार्ट रेटको दबाई हो भनेर भन्नु होइन। मैले यो पर्दैन अहिले नचलाउनु, होइन चलाउनु भनेको छ डक्टरले, डक्टर बोलाउनु भने। अनि डक्टरलाई भने अब म डिस्चार्ज हुने डक्टर है, मेरो बाहिर कोही छ भने भनिदिनु, प्रोसिजर सुरु गर्नु भनेर भने। अनि उनीहरूले बाहिरको मान्छेलाई सम्झाएछ अहिले निकाल्नै मिल्दैन निकाल्नै मिल्दैन भनेर, तर म चाहिँ निस्किन्छु थियो क्या। त्यो धेरै बसिसक्यो नि त यहाँ, हात कहीँ खाली छैन क्या त यहाँ घोचेर घोचेर
अनि इनफ्याक्ट त्यस्तो आत्तिको बेलामा हस्पिटलबाट घरै गयो भने बरु मेन्टली पनि पिस भयो भने बरु चाँडै रिकभरी गयो होला भन्ने हुन्छ अब होइन।
होइन। अनि त्यसो भए म ठ्याक्क उठेँ, टोइलेट जाँदै थिएँ, वाम्बुलाई भेटेँ, वाम्बु म त जाँदैछु भने, हो र भेना त्यसो त म पनि जान्छु नि रे।
ए
उसले पनि। अनि एकछिनमा सिस्टर आयो, दबाई चढाइदिइसकेको थियो क्या उसको चाहिँ, अब नगर्नु न यो, म पनि निस्किन्छु भेनासँग अरे क्या होइन।
त्यो कस्तो सुतिरहेर कतिखेर आएर चढाइदिने थाहा नै नहुने। अनि त्यो औषधिले त मातिरहेको हुन्छ नि, त्यही माथि म्याड हनीले छोड्या हुँदैन।
अँ उठ्दा त अँ यार है, अँ
सुतिरहेर हाल्दैछ भनेको, अनि यो त अब नछोडिदिनु त्यसलाई अफ गरिदिनु, हालेको औषधि अफ गर्नु लगाएर बाहिर टोइलेटमा गएर बस्थेँ क्या। त्यहाँ बस्यो भने त निदाउँछ, निदाएपछि फेरि अर्को औषधि
लुकेर
हाल्छ होइन।
बाहिर टोइलेटमा गएर बस्दिएको।
त्यस पछाडि सालो भेना निस्केर यस्तो भात हान्यौँ है रुङमाङ किचनमा है, बाई the way
ए भात हो कि
त्यही त।
रुङमाङ किचनमा यस्तो डरलाग्दो भात हान्यौँ सालो भेनाले।
अनि बेलुका भात पनि खाएको छैन, बिहान पनि भात खाएको छैन, अनि त्यसो भोक लागिसक्यो होइन, बाहिर जाने मस्त भात पड्काउने भने त्यही दिमागमा थियो कतिखेर निस्क्यौँ भएर।
दुईजनाकै दिमागमा चाहिँ भात
भात
एनर्जी चाहियो नि त।
एनर्जी हो, कार्बोहाइड्रेट हो, एनर्जी चाहियो नि ब्रो।
इम्पोर्टेन्ट कुरा हो। अनि भात खाएर सालो भेना स्टुडियोमा कोही यता सुतिरहेछ कोही उता सुतिरहेछ।
छोड्नु चाहिँ छोडेको थिएन हौ त्यति बेरसम्म, त्यो बस्नु चाहिँ मन नलाग्यो हस्पिटल।
अनि
अनि चन्द्रुलाई हेर्न चाहिँ को थियो त त्यहाँ?
काका बाउहरू हुनुहुन्थ्यो,
अनि के भने उहाँहरूलाई थाहा थियो यस्तो भएको भनेर?
भित्र त नर्स थियो।
सबैलाई थाहा थियो। औ अब
उहाँहरूले नै एटिएम घोट्नु भएको।
स्पोन्सर्ड बाई रुङमाङ किचन
ए
तिर्दैछु म अझै पनि।
त्यो 2 लाखको बिल
परिगो नि हो, खुब दुरोड कोची कोची खुवायो त्यो नि।
पाइरहेछ यार ब्रो।
ठिकै छ।
त्यो अनि मैले एउटा भिडियो चाहिँ हेरेको छु, म्याड हनी खाएर मान्छे त्यो उठ्नै नसकेको होला, वाक्नै उठ्नै
बहुत ठुलो वाक्ने
ए दाइ
नसकेको।
हो त्यो,
ज्वरोको त डरायो खानलाई भनेर छोड्नु न, यिनीहरूले त खायो कसम। ज्वरोको त म खाँदिनँ खाँदिनँ भनेको।
ज्वरो पनि ज्वरो बराबर रहन्छ, केही हुँदैन खाना खा गर्थ्यो उसले समीरले चाहिँ खा अलि डराउँछ।
कम नखाएको भए त ज्वरोकोले अब नमानेको हाततिर
तर त्यो एपिसोड कस्तो कमेडी, एउटाले म्याड हनी स्मगल गरेर ल्याइरहेछ, अर्कोले चखाउनु खोज्दैछ, चाख्दैछ, के भइरहेछ यो?
खानै मान्दैन।
म चाहिँ क्या त्यहाँ एज अ अडियन्स,
स्मगल हुन्छ र कस्तो किनेर लग्यो भने के स्मगल हुन्छ? त्यो स्मगल पाइँदैन नेपालबाट लानुलाई
उसले खुद भनिरहेछ त मैले स्मगल गरेको भनेर।
ए हो र।
यो दरबारको हनी छ नि, त्यसमा चाहिँ म्याड हनी लगायो अरे, सिल टाइट गरेर लिएर आएको रहेछ क्या।
कुन चाहिँ ल्याउनु पर्ने त्यो ल्याएको जस्तो लाग्यो।
ए त पाउने थियो होला, त्यसले थाहा पाएन होला कि प्रोसिड्युर थाहा पाएन होला, त्यही मात्रै होला।
अँ प्रोसिड्युर अर्कै थियो होला,
किन त्यहाँ खानेकुरो केही लान पाइँदैन थियो कि
खानेकुरा लानु पाउनु।
पोखरातिर पनि आउँछ टर्न यार, म्याडनी आउँछ तल जाओस्।
म्याड हो नि अब म्याड हनीको गफ नगरौँ दाइ।
पोखरामा त के आउँदैन होला दाइ।
इनफ्याक्ट अब योपालि चाहिँ एकचोटि ट्राई गर्नु पऱ्यो भनिहाल्यो केटाहरूले होइन, तर एकदम सही मात्रामा
आउनु न दाइ, कहिले आउनुहुन्छ? हामी नोट पनि ल्याउँछौँ।
तँलाई बोलाउँछु म तँलाई।
बन्दीपुरमा
त्यहाँ बन्दीपुरदेखि कहाँ छ राम्रो ठुलो हस्पिटल?
बन्दीपुरबाट सिटी काठमाडौँ नै हो।
धेरै पर छ, पोखरै पुग्नु पऱ्यो।
अहिले पर्दैन मेटा, हामीलाई पनि थाहा छ नि, स्लाइन पानी दुईवटा लिइराख्ने ठ्याक्क
ए अँ त्यो दबाईहरू छ याद छैन मामु?
प्लान पनि पोटासियम यति दुइटाले काम पुग्छ दाइ।
केटाहरू आफै मुजी नसा कहाँ छ खोज्दै दिँदै
तर तिमीलाई जस्तो त्यो दुइटा कटुवालाको इन्सिडेन्टमा क्या,
दाइ पनि मरेछ क्या हो।
त्यसपछि अनि पऱ्यो होइन, मैले भन्नु खोजेको जस्तो त्यो अब कटु सटु खोलेर गाउन लाएर अनि अब हार्टबिट बनाउनु मिल्यो भन्दाखेरि कटु खोलिदिनु लाग्दाखेरि आफै हार्टबिट बढ्यो नि तिम्रो। ल सर उहाँको त हार्टबिट आफै बढिरहेको छ त, मैले जति जति कटु जाने उति ठिक भइरहेको छ त।
होइन, उहाँहरूले आफै चाहिँ छोइदिँदैनन् रहेछ टाढैबाट।
आफै
त्यस्तो कसले छोइदिन्छ त?
यो खोल्नुहोस् न,
आफै छिर्दिनु, आफै जुनु।
यो खोल्नुहोस् न,
उहाँले हेरिदिनु मात्रै हुन्छ भनेर।
यो खोल्नुहोस् न त भनेर भनेको थियो सिस्टरले। अनि होइन क्या म त अनि यस्तो
त्यहाँ चाहिँ बढ्न थाल्यो 40 45 55 65, होइन खोल्नै पर्छ 65 75 85 ठिक हो उहाँलाई।
यसो अलिकति अलिकति लजाए, यो खोल्नु मिल्दैन सिस्टर, भित्र कट्टु छ कि यसको भनेर।
मलाई त हाँस उठेको चन्द्रुले के भन्यो अरे, मलाई सुताइदिनुहोस्, मलाई सुताइदिनुहोस् के भन्थ्यो अरे, चिच्चाउँदै बेहोस बनाइदिनुहोस् भनेर
मलाई बेहोस बनाइदिनुहोस् भन्दै कराउनु
डक्टर मलाई बिहोस पारिदिनु डक्टर।
चिच्चाउँदै के
यो खोल्न मिल्दैन क्या डक्टरले, सोनामको कट्टु हो क्या भनेको, कसको कट्टु सोनामको, तिमी रुममा होइन टाइपको सोनामको कट्टु।
त्यो चाहिँ कति भयो
दरबार जोक्स
दरबार जोक्स हानिदिइराख्यो भएको।
मैले फिलै गरेर भनेको क्या,
के दरबार जोक्स?
उसले बुझेन क्या। अब
ठिक छ,
बुझ्छ त अहिले एकछिनमा।
दरबार जोक्स भनेको कमेडी दरबारमा छु नि त म, अनि कमेडी दरबारमा त्यस्तो त्यस्तो कुराहरू हुन्छ क्या, जस्तो अलिकति लाइट
ए
यस्तै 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 जोक्सहरू चल्छ भनेको।
हार्टेड जोक्सहरू त्यस्तो जोक्स चल्छ क्या। म लास्ट गाह्रो भएर त्यही भएर।
गाह्रो त मलाई भएर चाहिँ यहाँ छाडा हुन्छ नि, छाडापन म कन्ट्रोल गर्दैछु।
अँ यार
कहाँ? यहाँ यहाँ त पाइहाल्यो नि, यहाँ
त्यहाँ पनि
यहाँ त पाउँछ नि छिटो, सब पाउँछ नि, त्यो थाहा छ।
त जति पनि पाइहाल्यो। यहाँ त मतलब भएन, दरबारमा चाहिँ अलिकति पाइन्छ। हुन त अहिले टिभीमा पनि छाडा छाडा अति हुन थालिसकेको छ
टिभीमा त छाडा अति नै।
नेपालको सिर्पे चाहिँ चल्छ भने टिभीमा त चल्छ नि आजभोलि धेरै
नेपालको सिर्पेज हेर्छौ तिमीले?
हेर्छौँ नि हामी।
ट्रेलर सकेपछि होइन।
जस भन्नु चाहिँ मतलब जमानामा त अब कहाँ त्यो टिभीमा दिन्थ्यो, दिँदैन नि त त्यस्तो त।
दिँदैन थियो यार।
सोहरू है।
अब पहिला पहिला एमटिभी इन्डियातिर अथवा बाहिर पनि छ नि, बाहिर पनि एमटिभीले सुरु गरेको त हो नि,
हो
सबै कुरा एमटिभी त स्क्रिप्ट ढिलादेखि
है, युट्युब
एमटिभी त हो।
सबै कुरा
चाहिँ स्ट्रिक्ट हुँदै जाँदैछ, टिभी चाहिँ लुज हुँदै जाँदैछ।
नेपालमा
अँ भने कस्तो अचम्म, किन टिभी कसैले हेरेको छैन के हो।
हेर्न छोड्यो नि त नि, त्यही भएर कसैले हेर्दैन, थाहा नै छैन के आउँछ भनेर टिभीमा होइन।
टिभीलाई पनि चाहियो नि त मेट।
मलाई जहाँसम्म लाग्छ टिभी हेर्ने मान्छे चाहिँ को भन्दा हात खुट्टा नचल्ने, आँखा नि नदेख्ने, कान पनि नसुन्नेले हेरिरहेको छ होइन, अन्त जे पनि लगाइदियो भयो क्या।
होइन युट्युब पनि त, युट्युबको बेस पनि त त्यही त हो नि मेट। युट्युबको बेस पनि त जमानाको त्यस्तै भिडियोहरू त कोही उडेको भिडियो
हो
त्यही अहिले त उडो भने सिधै ऊ त
होइन, अनि अहिले सिधै लगाइदिन्छ युट्युबले पनि त। अब खासमा त उसको पनि ओरिजिन त त्यही हो नि,
उड्यो भने मतलब
हेलमेट बिना बाइक कुदायो यताउति गऱ्यो हालिदिन्छ।
अँ त्यो गरेर हालिदिन्छ है युट्युबले है। अँ यार त्यो
त्यो
वाक्कै पार्ने भयो क्या
कम्युनिटी गाइडलाइन्स भनेर क्या।
कम्युनिटी गाइडलाइन्स हो। अहिले रिसेन्टमा तपाईँको बेटिङ एपहरू प्रमोट गर्नु भएन
सानोतिनो
अँ 1x bat चाहिँ कसरी गरिरहेको छ केटाहरूले, ब्याट भयो र
होइन, त्योहरू गर्दाखेरि पनि ब्याट भएर
त्यो टिभीमै आउँछ त्यो त फेरि, अनि त्यही भएर पनि हो नि त नि।
अब त्यो त खै 1x bat त अब के भन्नु, नेपाल सरकारले नै लिगल गराएको, अब के भन्नु, क्रिकेटलाई नै स्पोन्सर गरिरहेछ, अब के चाहिँ गर्छ त अनि।
त्यही त, अब क्रिकेटमै पुरै टिभीमै आइसकेपछि त अब लिगलै भयो नि।
अस्ति त्यो दुई चार दिन दुई चारजनालाई राखेको पारो, अब अहिले के गरोस् त,
त्यो यस्तो भयो,
ताल्न दुई बेकार तिनीहरूलाई तनाव क्या अब
के भन्नु यो,
तिनीहरू बसे एकछिन, त्यही हो।
कस्तो भन्नु यो, अब के भन्नु, ठिकै सबै ठिक छ। अब
ठिकै हो, कलियुग हो,
कति है कति
यो कलिङमा सबै कुरा चल्छ मायाको छ।
चल्छ।
दसैँ कुरा हो। जस्तो अब युट्युब स्ट्रिक्ट भयो, टिभी छाडा भयो क्या।
आफूले के चलाउने भन्ने मात्रै कुरा हो।
अनि टिभीमा त वाइरलेस टिभी जस्तो, तर युट्युब फेरि धेरै भ्युरसिप भएको भएर नि त्यो धेरै इफेक्ट धेरै होला नि त युट्युबको, जस्तो तिमीले भन्यो नि त।
अहिले त एआई कन्फर्मेसन पनि दिनुपर्ने रहेछ
ए
ए हो
युट्युबमा।
अँ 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 this content contents AI भनेर सोध्छ पुरै।
यो भिडियोमा एआई केही छ कि छैन भनेर पनि भनिदिनु पर्छ।
हो नि त, किनकि अब बाराक ओबामाले होइन
त्योभन्दा अगाडि कोप्पाले स्ट्रिक्ट गरिदियो चाइल्ड राइट्सहरू, बच्चाले पनि यही हेरिरहेछ, ठुलोले पनि यही हेरिरहेछ, के गर्दैछ चाहिँ युट्युब भनेर सोध्यो। अनि अहिले हामीले टिक गर्नु पर्दैन नि त, पर्दैन त, no it's not made for kids
kids भनेर अँ
अँ
हो। त्यो चाहिँ यो कोप्पाहरूले हानेको हो होइन, कोप्पै हो क्या अरे I guess, अँ हुनुपर्ने हो, अँ त्यस्तो त्यस्तो होइन।
ए
अनि सबैतिरबाट बिचरालाई नै प्रेसरै छ युट्युबलाई नि।
गाह्रो छ नि ब्रो।
युट्युबको आजभोलि त छ नि, युट्युबमा अनि सबैलाई पार्टनर राख्दो रहेछ नि त अहिले, युट्युब पार्टनर। मलाई पनि कल गरिरहेको थियो, अनि मैले अनि भन्दै थिएँ मलाई होप हुन्छ नि सँगै काम गरौँ भनेर।
युट्युब
म आफै काम गरिरहेको छैन हुन्छ नि, च्यानल 3 महिना भइसक्यो भिडियो नहालेको होइन, ऊ चाहिँ मलाई कल गरेर भनिरहेछ सँगै काम गर्न पाऊँ भनेर क्या।
सँगै
युट्युबमा पनि एउटा नियम चाहिँ वाइल्ड रहेछ, मलाई थाहा थिएन।
तिमीलाई त्यो कल आएको छैन?
मलाई त के आउँथ्यो, चिलपिलमा आउँथ्यो कि थाहा छैन।
त्यही त च्यानलको कल आउँछ त अहिले।
मलाई पनि आएको छैन हौ।
अब अमन दाईको सो एपिसोड पछि आउँछ कि
बन्द गर भनेर
अँ भने म त मैले भने नि, म त जोन आउट भइरहेको थिएँ त्यतिखेर, मलाई त्यो दरबारको टेन्सन थियो होइन, जस्तो धजामा दिँदै त तर फुल दिइरहेको रहेछ बुढाले त्यहाँ। अनि के कुरा मुख छाडा के भनेको चिल्दै भन्ने टाइपको।
नर्मल कुरामा के यत्तिकै के अब चिया चिया दिदिने क्या यत्तिकै के अब ऱ्यान्डम
अँ दाइ चिया खाऊँ न, यो चिया यो चिया टाइपको क्या दाइको त अब सुरु नै कुरा क्या अब तनाव क्या।
त्यो अहिले कसैको त बानी हुन्छ।
अँ भने दाइ अनि रोडिस रोडिस त्यो मा टाइपको क्या अब, केही कुरा सोध्नै नहुने क्या अब।
यत्तिकै हानिदिने क्या मुख झारिदिने ट्याक्क।
दाइ हाम्रो च्यानलमा त्यस्तो भन्न मिल्दैन, हाम्रो मुजी मात्रै हो क्या टाइपको क्या अब हुन्छ नि। त्यहीँ पनि बिप भइसक्यो त्यहाँ कति ठाउँमा। अनि मलाई हिजो त्यही दरबारमा केटाहरू आएको थियो, अनि योपालि अमन दाईको होइन, अँ हेर्नुपर्छ रमाइलो हुन्छ होला ब्रो, हेडफोन लगाऊ, हेडफोन छैन भने कतै जङ्गलतिर गएर सुन है, योपालि त डेन्जर छ भनेर।
ठिक हो, ठिक।
त्यो त मलाई डर लागिरहेको छ यार।
मैले त बिप सिप हाल्दा छुइनँ है,
अँ यसले केही भनेको छैन कि योपालि रियाक्सन पनि दिएको छैन, केही भनेको छैन, ऊ चिलमा छ क्या, हो अब चाहिँ सक्छ
बिप सिप के हाल्नु त नि अब, के बिप हालेर के कति ठाउँमा बिप हाल्ने त माया कसम साध्य छैन त अनि।
युवालाई उत्तेजित बनाउने यी दुई भनेर सुसु भनेर हाम्रो चिलमिल देला नि फेरि।
ठिकै छ नि त, सब्सक्राइब भने के पुग्छ कि माया कसम, जेलै परे पनि। मेन कुरा त्यो हो।
हो बरु सब्सक्राइबर घटी हुन्छ, मलाई आफ्नै कोठा सोध्नु छ यो जेल सेल चाहिँ।
जेल जानु छैन,
अँ तिमी जेलको बारेमा
जेलको बारेमा भनिदिनु मेट, जेलको बारेमा
कुन जेल?
ए ए
कुन जेल?
कुन जेल?
जेल पनि परिसक्यो केटाहरू,
जेलको ए सुन्दैन र के कस्तो हुँदो रहेछ जेलमा?
छैन त। कुन जेल? म त जेल गएको छैन, कस्टडी चाहिँ परेको।
ए कस्टडीमा के हुँदो रहेछ?
एक रात त म नि परेको छु ब्रो।
कस्टडीमा के हुन्छ नि, मेक्सिकन गुन्डाहरू हुँदो रहेछ, डर लाग्छ नि सोझो सोझो मान्छेलाई त।
मेक्सिकन गुन्डा अरे।
यस्तो भयो, रेस्टुरेन्टमा ट्याक्क
गन्जी अरे।
ए ढिलो खोलेर
अलिकति लेट नाइट भयो होइन, अनि त्यस पछाडि फेरि डिएसपी सर राउन्डिङमा हुनुहुन्थेछ।
ए बौद्धको
अनि मेरो स्टाफ फेरि राम्रो हुनुहुन्छ, पुलिस आयो, साउ खै भन्नु यहाँ कोठामा छ,
ए ल त्यो त द्याट ब्रो यार,
यहाँ कोठामा छ,
ल सोच क्या अब
हिँड्नुहोस्।
गिरिवाहन समातेर लगो मलाई।
है फक म्यान, त्यही भने
अनि लगेर गयो बौद्ध चौकीमा ट्याक्क। ए म भित्र नहालिहाल्नु न, एकैछिन पर्ख्यौँ न कुरा गरौँ भनेर कोची त हाल्यो है। फेरि त्यो त्यहाँको अर्को पुलिस बिचराको पेट चेक गराउनु पर्छ यार।
पातेको पाते के हो?
होइन दाइ, म ठ्याक्क त्यहाँ गेटमा यस्तो, म यहाँ त्यहाँबाट देखिन्छ नि त, अनि यस्तो टाउको राखिरहेको थिएँ है, त्यहाँ त्यो यसरी उभिरहेछ नि, पात आए पछाडि चाहिँ यसरी फर्किदिने क्या अब।
ल
ए टर्चर भयो होला।
यस्तो नमिठो पात थियो है, उसको पेट खराब छ क्या, ड्यामेज छ क्या त्यो, एकचोटि मजाले जचायो हुन्थ्यो क्या म।
कस्तो नमिठो भनेको टाइपको क्या
होइन दाइ, अब त तपाईँले जस्ट इमेजिन।
नेपाल पुलिसको रासन खाएर पातेको म इमेजिन पुग्यो ब्रो मलाई त्यो यो उसिना चामलको रासन
अनि त्यस पछाडि ठ्याक्क
कान्ट इमेजिन।
अब धेरै नबोल्नु, हामी फेरि हामी पनि
ए तपाईँ फेरि घरको बेडदेखि सिधै।
होइन मलाई त मैले भनेको छु नि त, साउ खोइ भन्यो भने साउ त हुनु न हाम्रो त।
अनि त्यस पछाडि ठ्याक्क भित्र बसिरहेको छु, अलिकति आँसु पनि आयो क्या, फर्स्ट टाइम परेको नि त कस्टडी, त्योभन्दा अगाडि परेकै थिएन।
बाहिर बस्नुहुन्छ है, अमिलो भएर पिरो भएर हो क्या पातलेमा।
अनि त्यस पछाडि पर कुनामा बसिरहेको छु, हल्का सेन्टी हुनु खोज्दैछु क्या म चाहिँ होइन, यो सिचुएसन हेरेर हल्का सेन्टी हुनु खोज्दैछु। यताबाट दुइटा केटाहरू माथिरहेको थियो, दाइ दाइ रुङमाङ दाइ होइन तपाईँ भन्छ।
ल
अँ हो हो भन्छ, बिग फ्यान दाइ, क्यामेरा झिक्नु न दाइ, यिनीहरूको कालो करतुत देखाउनु पर्छ, हामीलाई यहाँ कसरी कोचेर राखेको छ, हाम्रो राइट छैन भाइ, तिमी केमा पऱ्यो, रक्सी खाएर हल्लिँदै थियो दाइ।
ल
उतापट्टिबाट गर्ल्स सेक्टरबाट पनि ओ अझ दाइ बिग फ्यान भन्छ है।
ल
अनि त्यस पछाडि एकछिनमा ठ्याक्क सजिलो चाहिँ भयो, त्यहाँ ठाउँ दिँदैन रहेछ, काचाकुचुक उभिनु पर्ने के हुने, तर ठ्याक्क चिने पछाडि चाहिँ केटाहरूले स्पेस दियो अलिकति। अनि त्यस पछाडि भरे यस्तो हेरेको त आमा कट्टु ठ्याक्क लगाएको ट्याटु नै ट्याटु है, फुल क्या मेक्सिकन गुन्डा क्या, ठ्याक्क आयो, हात यहाँ झुन्डाइरहेछ, खुट्टा यहाँ रहेछ, मलाई यस्तो हेरिरहेछ, म चाहिँ यहाँ यस्तो उभिरहेछ है, डर लाग्छ नि मायाको कसम है, यस्तरी हेरिरहेछ है यस्तरी।
डर लागिहाल्छ नि।
उभिरहेको थियो।
अँ मलाई हेर्नै आएको रहेछ बिचरा सेलबाट, भित्र पनि अर्को कोठा थियो नि त, त्यहाँबाट मलाई हेर्नु आएको रहेछ त्यहाँनिर।
ए
अनि त्यस पछाडि भरे बेलुका आमाहरूले बाहिर बसेर धेरै कुराहरू गर्नुभयो। अनि जो कस्टमरहरू थियो नि उहाँहरूलाई पनि राति भइसक्यो जानुहोस् भनेर भन्दाखेरि होइन हामी हल्ला गर्दैनौँ, हल्ला गर्दैनौँ, चुपचाप बस्छौँ भनेर भन्नु। हल्ला गरेन साँच्चीकै क्या, निस्किने बेला मात्र हल्ला गरिदिनु भयो क्या।
ल अन्त पुलिसले त्यो भ्यान ठ्याक्क भ्यान आयो त्यसले।
ट्याक्क गेट निस्किँदा ल बाई बाई यहाँ त्यहाँ यहाँ त्यहाँवाला हल्ला भयो क्या। अनि ट्याक्क त्यही टाइममा फेरि स्टाफ वा कहाँ छ यहाँ छ कोठामा छ लेखेकै थियो।
ए
अनि जस छुटेँ म धन्न, नत्र भोलिपल्ट र पर्सिपल्ट सरकारी बिदा थियो।
ओहो झ्याउ हुन्छ त्यस्तो त।
ट्याक्कै टाइममा परेछ।
राति ऊ आमा नै आउनुभयो अनि मजाले रिक्वेस्ट गर्नुभयो इन्सपेक्टर सरलाई, अब त्यस्तो सङ्गीन अपराध पनि होइन सर होइन, एक रातै राख्नुपर्ने कस्टडीमा यताउति भन्छन्, यहाँ त्यहाँ यहाँ त्यहाँ भएर जे होस् छोडिदिनु भयो इन्सपेक्टरले चाहिँ।
मेक्सिकनले चाहिँ के भन्नु,
म्याक्सिकनले के भन्ने, हेरो मात्र यार स्टेलमा हेरो मजाले हेरो यो युट्युबर भन्ने करले क्या, अनि चल्दियो।
हेरो चल्यो
त्यो
मेक्सिकोले के भनेर पुता पुता भन्यो होला।
अर्को सेलमा चाहिँ लेडिजले चाहिँ के भन्छ बहुत कमेन्ट लागेको छ त्यो क्या, हस् दा हेरौँ दा बिग फ्यान भन्नु। अनि त्यो पुलिस थियो नि न पेट बिग्रेको होला, उसले ठ्याङ ठ्याङ हान्यो क्या त्यहाँनिर, के मसँग चाहिँ क्युट बोलिरहेछ है त्यहाँ, अर्कोसँग चाहिँ तँलाई चाहिँ के हो त्यहाँ देखिनस् दाइसँग बोलेको भनेर भनिदिरहेको क्या त्यहाँ चाहिँ फेरि क्या स्याबै जान्दो रहेछ नि।
पुलिसलाई,
अँ मसँग चाहिँ
ऊ पनि पाँच सुन्दा सुन्दा वाक्क भइसकेको थियो होला, इरिटेट भएर।
नामै याद छ यार मलाई, तर नामै त किन भन्नु यार।
ठिकै छ,
त्यो पेट बनाएर उसको पेट बिग्रेको रहेछ र नै मैले यस्तो नाम हेरेको थिएँ क्या घन्टा पार्नुको लागि। भोलिपल्ट भेट्यो भने दाइ एकचोटि हस्पिटल चाहिँ जानु है भन्नु पऱ्यो।
भनिदिनलाई चाहिँ होइन, ब्याजमा नाम पढ्नलाई होइन,
अँ भला भला मानस नि म।
त्यो लास्ट हुन्छ। म एक रात परेको छ ब्रो दरबारमार्गमा, ठमेल त्यही रक्सी काण्ड क्या,
धेरै चाहिँ रक्सी हुन्छ केटाहरू नर्मल पनि
के गरेर रक्सी खाएर ट्याक्सीमा बसेको होइन, हल्ला गर्दै बसिरहेको थियो, झ्यापचुप त्यसो तानिदिरहेको क्या अब
त्यहाँ त उडुस छ भनेर सुनेको थिएँ त।
अनि
दरबारमार्गमा सबसे राम्रो त्यहीँको होला नि होइन र?
थाहा भएन यार उडुस
होइन ऊ
अहिले राम्रो हो, त्यतिखेर त लास्टै वाइल्ड थियो यार ब्रो।
त्यही त ऊ उडुसै उडुस
कहिलेको चाहिँ कुरा हो त यो?
यो 2000 त्यही दुध खुवाएपछिको थाहा ताजा कुरा हो क्या
डाइनोसरको बेलाको दुध खुवाएपछि जेल परेको क्या।
होइन। यसो भयो ठमेल जाने भने साथीहरू होइन, मैले पहिल्यै सुनाएको छु तँलाई, यसले सुनिसक्यो, त्यो झ्याउलाइसक्यो।
अर्कोले
हमें पता है
कसो इन्डियाबाट साथीहरू आएको थियो होइन, भोलिपल्ट एउटाको फ्लाइट, अनि त्यसपछि अर्को एउटा साथी यहीँ थियो, ल हामी रमाइलो गरौँ भनेर अनि त्यहाँ बबन रिभिजिटमा क्यासब्लाङ्कामा बब्बाल रक्सी खाएर ल अब ठमेल घुम्न जाउँ भनेर गएको। ट्याक्सीभित्र हल्ला गरिरहेको, अब त्यो पुलिसलाई खोइ के रिस उठ्यो, हामी रमाइलो गरेर देखेर रिस उठ्यो के भयो थाहा भएन होइन।
राति ड्युटीमा छ,
झ्यापझुप तानिदिरहेको क्या टी सर्ट, मलाई त नयाँ सर्ट लाएर क्या म त बिच्किहाल्यो त, कहाँ मेरो नयाँ सर्ट ताने भनेर होइन, तेरो जागिर खाइदिन्छु भनिदिइहालेँ मैले होइन।
आमामामामा
झ्यापमा हान्यो कि चढ्छ।
छुटाउन आउने केटाहरू त्यही सुन्नु त्यही सोच्न हामी त पुलिस जागिर खाने होइन त भन्ने टाइपको क्या, आफ्नै केटाहरू बिल्ला गरिरहेको छ क्या त्यहाँ अब हुन्छ नि।
नाइकै डाइलग हान्नु रहेछ त।
अनि त्यसले क्या इन्गेज गरायो क्या हामीलाई त्यहाँ हुन्छ नि, एकछिन इन्गेज किन त्यो भने त भ्यानलाई बोलाएर रहेछ क्या, ठ्याक्क भ्यान आएर हाम्रो घर ढोका खोलेपछि यसो ढोकालाई त तिनजना भ्यानभित्र क्या ब्रो, अनि त्यहाँभित्र लगायो होइन, एकदम खतरा ब्रो
पुलिसको यो स्ट्राटेजी राम्रो हुँदो रहेछ त्यो, एकछिन यो यो त्यो त्यो त्यो
भनेर
अल्मल आउँछ,
भन्नु, अँ
अल्मलाउने के भ्यान आउन्जेल।
अल्मलाउनु क्या
भ्यान आउनु बित्तिकै मासाले
लात हान्छ।
अनि फेरि एङ्गल पनि ठ्याक्क एङ्गल पनि मिलाउने क्या, तपाईँ एकछिन कुरा गर्नु भ्यानभित्र क्या हुन्छ नि। त्यो साथीको भोलिपल्ट फ्लाइट छ, रेडिसनमा रुम छ, ऊ जेलभित्र क्या ब्रो।
त्यत्तिकै त
यता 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 ढ्याप्प होइन त।
पुलिस भएपछि त्यत्तिको टेक्निक त लाउनु पऱ्यो, पुलिस भएपछि त्यत्तिको टेक्निक त लाउनु पऱ्यो।
हो
अनि त्यहाँ मेन कुरा चाहिँ के भन्न, मेन भन्नु खोजेको चाहिँ त्यो दिन चाहिँ कस्तो अर्को मान्छे नै आएको थियो क्या, को भन्नु ब्रो, भर्खर वैदेशिक रोजगारबाट नेपाल फर्केको होइन।
राम्रो बोल्छ नि एकछिन त फेरि
अनि त्यो दिन अब बसको टिकट सिकट पाएन होला घर फर्किनुलाई, अब काठमाडौँमै बस्नु पऱ्यो, के गर्ने त भने अलिअलि पैसा चाहिँ ठमेल घुम्न आएको, ठमेलमा रमाइलो गर्न आएको, यसो छक्कासँग डिल गरेर आएको छ उसले होइन।
ठमेलमा यसो रमाइलो।
अनि त्यसपछि बेला बेला पुलिसले त्यसलाई के भन्ने भन्न, केटी मान्छे पाइनस् भन्ने कि आफूलाई आफ्नै टेन्सन छ होइन। त्यो मान्छे मलाई सोध्छ क्या, दाइ हेर्नु न म त्यस्तो गरौँला त भने के थाहा मलाई,
आफ्नो नयाँ सर्ट कुचाइदिन्छ क्या।
नयाँ सर्ट होइन। अनि के अचम्म क्या त्यहाँ त। अनि केटाहरूलाई बोलाएँ मैले होइन, त्यो त्रिसरा केटाहरूलाई बोलाएँ मैले, आइज न यार यहाँ यस्तो यस्तो भयो भनेर। अनि केटाहरू आयो होइन, केटाहरू उल्टो बिल्ला हानेर चाहिँ ए त जागिर खाइदिने होइन भन्ने, बस भाइ बस आज त मिल्दैन, 12 बजीसक्यो दिइरहेको क्या, ल भोलि घरमा पूजा छ, तनाव यार प्रभु त्यो त।
बिहान कति बजी छुट्नु?
बिहान म चाहिँ अनि रातभरि मैले सर सर छोडिदिनु न भनेर अब दारूको सुरुमा होइन, त्यो करा करे क्या, एउटा इन्सपेक्टर सुत्न नसकेर बाहिर आएर त म अहिले भन्दा आएर क्या पट्टु मान्छेमा क्या चुप। त्यसपछि होइन, अनि मैले लास्ट किसिस गरेँ भएर मलाई लास्ट छोडिदिरहेको क्या, केटाहरूलाई त छोडिदियो, मेरो त्यो इन्डियन साथीहरूलाई चाहिँ, मलाई चाहिँ 10:30 बजीतिर छोडिदिएर बिहान।
तर होला यार दाइ त कति बोलो होला
तर पुलिसहरू पनि त के
हो नि ब्रो।
भित्र बसेर रक्सी खाएको झन्मा
भन्छ लगेर राखेपछि भोलिपल्ट छोडिदिँदै रहेछ मजाले नै।
अनि त्यही जसले समाते पुलिस छ नि, त्यसले पछि अब त्रिसरा केटाहरू छोड्न आयो नि त, अनि एउटै ग्रुपले चाहिँ यिनीहरू भनेपछि सलाम ठोक्ने भयो नि डमेलमा जाँदाखेरि क्या, के यादव थियो क्या त्यसको नाम क्या, ओहो सर अरे
जागिर खाइदिन्छ कि पिर पऱ्यो होला त्यो
होइन कस्तो भन्नु, हतकडी सटकडी लाएर वीर हस्पिटल लगिदिरहेको क्या मेडिकल चेकअप भनेर क्या।
त्रिचारा केटाहरू आएपछि
अनि मेडिकल चेकअप चाहिँ के भन्दा टक्क त्यहाँ, अनि त्यहाँ टक्क लगाएर रेस्टुरेन्टमा साइन गरेर 50 रुपियाँ दिने, त्यति हो मेडिकल चेकअप,
रक्सी कति खायो भन्दा
मेडिकलमा त्यो हुन्छ नि दाइ, राम्रै चेकअप हुन्छ त, कस्तो थरोली चेक गर्छ दाइ।
केही चेक गरेन हामीलाई,
ठ्याक्क भइहाल्छ नि, ठ्याक्क कस्तो थरोली चेक गर्छ दाइ।
तिम्रो पनि चेकअप भयो? तिमी त देखिहाल्यो त रातिमा होइन त?
रेजिस्टर ल्याउँछ, रक्सी खानुभएको छ, छ भने छ, छैन भने छैन, टिक लगाइदियो सक्यो।
त्यही हो 50 रुपियाँ दियो।
दामी चेकअप क्या। म साला त्यो त त्यहीँ सोधे हुन्थ्यो त यार, त्यो थानामै
अब काम त केही गर्नु परेन, मलाई जानु त परेन, त्यस्तो प्रक्रिया त हो नि, प्रक्रिया।
जोतमा त्यो
अलिअलि त फलो गर्नै पऱ्यो नि। ड्युटीमा अब काम हुँदैन केही पनि, केही त के घुमे जस्तो पनि हुन्छ मलाई। के कुरा गरेको होला
स्टाफ त दामी रहेछ तिम्रो, स्टाफ भित्रै हुनुहुन्छ भन्ने।
हजुर
ज्ञानी के ज्ञानी
होइन बिचरा,
होइन, ओभर टाइम गराउँछस् हामीलाई।
होइन त्यहीँ बस्ने स्टाफ हो क्या बिचरा, त्यो
हो त्यही हो।
सुत्न पनि नपाउनु म, तपाईँ सुत्ने कोठामा गएर
आफ्नै मान्छे थियो।
कोठामा चाहिँ यो र म जुस खाइरहेको थिएँ फेरि।
ए तिमीलाई चाहिँ परेन धन्न।
मलाई चाहिँ के भयो, बुढी भित्र बसेर एक्सपिरियन्स लिएँ, म चाहिँ बाहिर बसेँ। अब त्यो जानेहरू पनि कराउँदै थियो, कस्टमरहरू पनि, ए छोडिदिनु छोडिदिनु। मलाई भित्र थाहा छ कहिले पनि होइन। अब पुलिसले कहाँ छोडिदिन्छ त्यत्तिकै,
त्यतिकै सोचाएको छैन ब्रो।
पक्रिसकेको सक्यो,
त्यत्तिकै त छोड्दै छोड्दैन। म त्यही भएर पुलिससँग केही भयो भने चुप लाएर बस्ने हो क्या, कि छोड्दै छोड्दैन त्यत्तिकै त
त्यो वर्ड्स खेर जाने मात्रै हो ब्रो।
लान्छ लान्छ।
लु अब यो थानाको गफ पनि छोडौँ, अब हाम्रो वाम्बुले सरलाई केही चान्स दिउँ होला है।
होइन। कि काहीँ कल घुमाउनु सक्नु पऱ्यो न, त्यति कहाँ छोड्छ।
अँ यार
हाँ सर, अब वाम्बुले सरलाई केही चान्स दिउँ होला यार, हाम्रो सर बोल्नै भएको छैन।
धन्यवाद।
बोल्दै गर न, हामी एक्सप्लोइट गराउँछौँ। पुरो के क्यामेरामा हेरेर
क्यामेरा स्यामेरा अफ गरेर गइदिएर बाबुले बोल्दै गर्दा
बिटिएसवाला गफहरू निकाल नि तिम्रो। आज मलाई बहुत खुसी लागिरहेछबाट सुरु गर त।
मेरो त खुसी
होइन। अहिले त बाबु त अब बाहिर जान पनि ट्राई गर्दैछ नि त।
कहाँ?
उपमेयर, उसको दाइ ओसाकाको मेयर, अब वाम्बु चाहिँ एज उपमेयर जाँदैछ Japan.
भिडियोमा जाँदैछु, अब के हुन्छ अब हेरौँ।
Big shout out to Sudo Rocks है।
दाइले चिन्नु हुँदैन होला
दाइले चिन्नुहुन्न होला, चिन्नुहुन्छ र दाइ मेरो?
दाइले त्यो डाइनोसरलाई दुध खुवाउँदाखेरि साइडमा अर्को मान्छे देख्नु भएन,
सबिन राई जस्तो गीत गाउँदै थियो नि कसम पुरा।
हो त्यही दाइको साथी
त्यही हो सुड्डो क्या, त्यही हो सुड्डो। तपाईँले दुध खुवाउँदाखेरि साइडमा एउटा मान्छे बसिरहेको थियो होला,
त्यो दुध उमाल्दै थियो, त्यो दुध उमाल्ने त्यही हो कसम
सेलाउँदै थियो होला हौ यस्तो ठाउँमा गएर।
उसको दाइ हो, आफ्नै दाइ हो।
दाइको बेलामा।
ए ओके
हजुर
अनि ऊ चाहिँ जापानमा अहिले काम गर्दैछ होइन, स्ल्यास पढ्दैछ, अनि त्यहीँ जानु डटपटमा छ ऊ पनि।
ओके।
दाइले सोचिसक्नु भयो, ए जाँठा गफ सुरु गर, कति त्यो दिइरहेको भनेर।
अब होइन त्यो होइन, मैले यो भन्ला जापानमा भयो त एकचोटि त्यो दाइलाई भन न ब्रो, त्यो रतन कार्कीलाई एक झापड हान्नु भने भन्नु
अहिले पनि छ र उसले भ्लगहरू गर्दैछ।
रतन कार्की अस्ति हिजो
जापानमै छ र,
किन दाइ, किन चाहिँ हो त्यो जान्नु
होइन होइन सुन, रतन
किन
मन लाग्यो
कार्कीले अहिले न्युज जस्तो हालिरहेको रहेछ, देशमा यस्तो भइरहेछ हेर्नुहोस्, यो हाम्रो नेताहरू पुरा सिरियस भएर हालिदिरहेको भिडियोमा तपाईँले
चाहिँ हो त्यति साह्रो
होइन दाइ?
गाली गरेर होला दाइ
हो ल, त्यो भए चाहिँ ठिक छ ल, त्यो के चाहिने काम हो नि त त्यो।
होइन होइन, अस्ति मैले त्यो भिडियो पनि हेरेको थिएँ दाइको, रतन कार्कीवाला
के त्यही। त्यसपछि रतन कार्की आज पुरा सेन्टिमेन्टल भएर देशको भिडियो हालिदिरहेको आएको छ।
होइन मैले कस्तो होइन ल ठिक छ, त्यत्रो भ्युवर्स भएपछि अब यताउति चाहिँ like move on to something else हुन्छ नि। अब गाइजहरू जस्तो अब भ्लग डेली भ्लगबाट आफूहरू पनि लाइक मुभ अन भयो नि त, there is a time to move on नि त होइन। अब त्यो प्लस अब त्यो त्यसको के साइको लाग्छ उसको त लास्ट इन्ट्रेस्ट थियो नि त, हाँस्ने गर्ने गेम सेम यताउति वाइल्ड पारा केटाहरूको त्यो युथ एनर्जी त्यो थियो नि त।
त्यही चल्छ नि
त्यो
किन अब भ्लग चाहिँ नगर्ने अब पुग्यो।
अब फेरि सुरु भयो त आजदेखि न खिचिरहेको।
भइसक्यो त।
ए त्यही त आज ल्याएर खिचिरहेको रहेछ।
अनि एडिटमा कहिले आउने यो भन्ने त्यो मात्र हो नि।
अहिले छ मेरो काम गर्ने मान्छे।
अहिले त जे होस् भ्लगमा फेरि भाउजू हुन्छ नि त पुरै भ्लगिङतिर फेरि यसको बन्द भएर
ए ओके। अनि भुराहरू कसले हेरिरहेको त फेरि?
भुराहरू अब म र बिन्दुले नै हेरिरहेको छौँ, साइड बाई साइड उसले भ्लग पनि गरिरहेछ।
अँ
अनि यता ठिक
राम्रो छ अहिले त
एज ग्याप कति राख्यो तिमीले?
छ। हजुर
एज ग्याप कति राख्यो दुइटा बच्चाको?
बच्चाको।
हजुर
महिना कि कति महिना भयो?
होइन ठिक छ।
ए त्यस्तो हो ब्रो पनि पुरा क्लासिक केसमा रहेछौ तिमी पनि। लाइक त्यो हामीलाई हुन्छ डक्टरले क्या हामीलाई यो कुरा चाहिँ क्या सम्झाएको क्या ब्रो हुन्छ नि, लाइक हुन्छ नि लाइक एकदम यो चाहिँ लाइक एकदम म्याक्सिमम् र हाई चान्स हुन्छ। सो त्यही भएर तपाईँहरूले एउटा लास्ट सम्झाएको थियो कि ब्रो चाहिँ तिमी त्यसमा परेको रहेछौ त्यो घुमरी।
मलाई डक्टरले झन् अर्को सम्झाएको। सो लाइक हामी डक्टरकोमा गयौँ, अनि त्यस पछाडि
त्यही भएर त हजुर हजुर भन्दो रहेछ।
चेकअप गराएको, डक्टरले हेर्नुहोस् अब जन्मिँदा ओर्दा ग्याप राम्रै हुन्छ दुईजनाको बिचमा, जन्माएकै राम्रो हो, सँगसँगै हुर्किन्छ दिनुभयो डक्टरले।
हो त्यो चाहिँ दामी हो यार,
अनि त्यस पछाडि अर्को चाहिँ के भन्नुभयो भने अहिले बच्चा जन्मायो पालो पछि बिर्सिसकेको हुन्छ क्या, फेरि हुर्काउनु, फेरि त्यही हसल दुईचोटि गर्नु नि त एकचोटिमै हुर्काइदिने, एकचोटिमै बिग साउट आउट टु मेरो डक्टर, यस्तो स्विट अनि यस्तो भनौँ न पुस गर्ने खालको
तर यो अति दामी यार। बच्चाको डक्टरहरू चाहिँ फेरि लास्ट रमाइलो हुने हुन्छ कि गाइनो चाहिँ।
होइन, गाइनो चाहिँ भनेको।
ओके।
अनि त्यस
साउट आउटै दिएर मार्ने भयो
होइन मेरो लाइफमा सबैजना राम्रो मान्छेहरू छ नि त।
सबलाई साउट आउट।
अनि आज कतिवटा साउट आउट दियो उसले? एउटा गोपाल दाईलाई दियो होइन,
एउटा सुड्डोलाई दिएँ, एउटा द ओनर्सलाई दिएँ, एउटा
सुटुलाई दियो, त्यति त हो आज। ए अँ
डोनसलाई दियो
डक्टरलाई दिएँ, अनि किन ए
अनि 999
होइन अझै एक दुई अझै छ।
रुङमाङ किचन त एउटै त हो नि।
रुमन किचन त एडै गरिदिइसक्यो, रुमन किचन त एडै भइसक्यो
गरिदिइसक्यो,
अनि घर गयौँ यसो सोच्यौँ ठिक
घर
चलो
त्यही हो।
let's proceed.
Let's push it रे
तर फेरि मेरो यो पालि सेकेन्ड बेबीमा झन् कस्तो स्विट भएको क्या, अब त्यो बेला अलिकति यताउति ठिकै छ यो
तर यसो
भइसक्यो
भइगयो।
भाइ।
भइसक्यो दुइटै।
अब तिमी चाहिँ अब जापानमा के अब फन गाइजबाट गाइज त हट्यो त, फन मात्र बाँकी भयो।
नयाँ भर्ती लिन्छु होला हामी तिमीलाई।
म त आउँदिनँ, कुटाइ खान मात्र त आउँदिनँ
दाइ
अँ भनेको
तिमीहरूकोमा।
तपाईँ त अनि उयो हो झन् हाम्रो बेल्ट गेमको पाइनियरै हो तपाईँ हामीसँग
बेल्ट गेम हुँदै पछि तिमी त सधैँको हो नि।
कसलाई हान्ने बेल्ट, कसलाई हान्ने त बेल्ट होइन?
हजुर।
कसलाई हान्ने त्यही हो, अरू सब भागेर बचिहाल्छ, खाने ऊ मात्रै हो।
त्यही त भने कसलाई हान्ने हो?
अरूको फेरि यसो त बोसो सोसो भएकोमा मलाई त आवाज आउँदैन, यसले त जिम गरेर टाइट बनाउँछ, प्ल्याट आवाज आउँछ नि त यसको त, क्या मजा आउँछ नि।
ए अम्ला ठिक भयो साँच्ची भाइ the
के गाउँलाई
अब यत्रो सुन्ने थियो नि त बेल्ट खाएर
अमला ठिक छ?
मेरो यो अम्ला यो अम्ला यो अम्ला यो खुट्टाको अम्ला गएछ।
नराम्रो खाथ्यो यार।
यसको त फेरि छाले त्यस्तो रहेछ, यत्रो त घाउ बस्दो रहेछ यसकोमा फेरि।
यहाँ त छालै पत्रेको क्या,
तर फेरि जङ्गलीहरू के त बेल्ट हान्ने पनि यसरी हान्ने पनि हुन्छ नि, मार्दिन्छु खाले टाइपको क्या।
अनि कहाँ अनि मार्ने हान्ने हो नि,
अब
हामीले त बिस्तारै हानेको थियौँ,
हेलिकप्टरको पङ्खा घुमे जस्तै साउन्ड
अँ के
बुइ
हामीले
आइरहेको थियो क्या।
बुइ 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 होइन ब्रो, फ्ल्याट
त त्यस्तो हानेको छैन, हामीले त हानेको छैन,
हामीले त बिस्तारै हानेको थियौँ।
म चाहिँ फेरि के भयो भन्नु न, दुईचोटि नै हुम्के।
बिस्तारै हानेको है दाइ।
झेल्ली क्या अब यो
झ्याली चाहिँ कसरी झ्याली, प्रोसिजरमै गएको त,
बाटो हो क्या यो, बाटो हो।
होइन होइन घुमाएको भाग्यमा नपरेको नि त के को थियो।
प्रोसिजरमै गएको, थरोली प्रोसिजरमै गएको। भगवान्ले मलाई यसको छाला कम चल्छ भनेर दुई चान्स दिएको। त्यो दुई गेममा भए त म त,
अब यो सेन्टी फ्लाइट हान्ने यार के हो
त्यो त त्यस्तै चाहिँ अलि अप्ठ्यारै हुन्छ, बाउले पनि नहानेको बेल्ट है। एकचोटि फर्स्ट सटै मैले खाएँ क्या, फर्स्ट सटै मैले खाएँ, रनक्कै रिसै उठ्यो मलाई त एकछिन यार।
त्यही भनेर त जिन्दगी बेल्ट नआएको मान्छेले झन् म त्यतिखेर त झन् रिस मैले मुखसुक छाडेँ नि त्यहाँ, भुइँमा सुतेको बिस्तारै खेल्ने भन्दै थियो।
तर बेल्ट गेम तिमी भन त कतिको डर हुन्छ त्यसमा, तर मजा पनि आउँछ फेरि।
अब यो आगो डर हुन्छ नि यार, त्यस्तो मजा चाहिँ आउँदैन
कस्तो आउँदैन हौ क्षितिज, तिमीले हान्नु क्षितिज साथी तिमीले हान्नु पाएको भए कति मजा आउँथ्यो भन त,
मान्छेलाई थुरथुर थुरथुर हुन्छ, कहिले 2 मिनट हुन्छ भनेर माया कसम।
अँ त्यसो हो,
त्यो पाएको भए त हुन्छ,
होइन त?
अलिकति
अहिलेसम्म पाउँदैन, पाएको छैन यार माया कसम यार, कुट्नै पाएको छैन, खालि खाने मात्र भयो।
कस्तो हो एकचोटि तपाईँले थिएन दुइटा बेल्ट भेट्यो, ए केटा दुइटा बेल्ट भेट्यो भनेर कस्तो घुमाएको खुसी।
त्यो पनि त हान्न पाइनँ नि धेरैलाई, घुमाउनु मात्रै पाएँ।
आफूलाई त्यो दुइटा बेल्ट घुमाउँदा आफै लाग्छ त्यो त।
लाग्छ लाग्छ,
अँ त्यो चाहिँ लाग्छ
तिमीले बच्चामा पिठा खाएन क्या क्रान्ति, तिमीले के हो?
मैले खासै खाइनँ
हो मैले पनि खाएन पिठा यार बच्चामा, त्यही भएर हामी यस्तो।
त्यही भएर त हामी यस्तै छौँ नि त।
तिमी म त थाहा छैन, म त कस्तो यङ्गर सेल्फ देख्छु कि यसमा क्या, म हुन्छ नि यसको कुरा सुन्यो भने क्या
सिरियस भएन अरे क्या,
पुरा
मेरो यङ्गर सेल्फ क्या भन्छ नि।
त्यो राम्रो कि नराम्रो हो त भाइ?
अँ त्यो धेरै राम्रो भयो त्यसलाई
राम्रो तिम्रो फ्युचर यस्तो छ भनेर हो क्या दङ्गा पराएकोलाई।
होइन क्या, तिम्रो त्यो कुराहरू क्या अब त्यो
राम्रो कि नराम्रो हेर्न आफै। अनि
त्यही फ्युचरमा त्यही कार मात्रै राम्रो लाग्यो
त्यही भएर क्या यसो हेऱ्यो भने
होइन, त्यो त चाहियो।
चाहियो चाहियो
दुइटा टक्क भयो भने ठिक्क हुँदैछ, एउटा इलेक्ट्रिक एउटा पेट्रोलवाला,
है। दाइको दुइटै छ, एउटा इलेक्ट्रिक एउटा।
अँ
दुइटा रहेछ। मैले पनि थाहा छैन, एउटा मात्रै एउटा पेट्रोलवाला किने होला, अस्ति अर्को पनि लिएर रहेछ। मैले म त धनी छु नि भाइ भनिदिरहेको।
सुरुमा भन्दा न भन्दा हो यतिकै,
ठिक हो ठिक हो, भन्नु पऱ्यो नि भएको कुरा त।
मैले त्यति भन्दा हो, दुइटै छ म त।
अस्ति अनि पाकिस्तानको कराचीमा मल लुटेको,
ए अन्त त्यो खुल्ने बित्तिकै होइन, ओपनिङमा के दाइ
कसले कसरी भन्नु त, म त याद छैन।
नयाँ मल खुल्यो कराचीमै होला
अँ
खुल्ने बित्तिकै
अरे, कराचीमै हो, नयाँ ठुलो मल खुल्यो।
अँ
अनि त्यस मान्छेहरू हेर्न जान्छ नि त गऱ्यो, अनि त्यो भिडभाड धेरै भयो, अनि छिर्न पनि तिनीहरूले दिएन नि त, अब त धेरै भिड भयो।
अँ अँ
त्यसपछि ढकेल ढकेल अनि ढकेल भयो, अनि त्यसपछि त्यहाँ ऊ भयो क्या, एकदम के भन्छ अलिकति केओस भयो, राइट भयो।
लुटपाटेको त खोलेको दिन बन्द ध्वस्त के, राइट राइट जस्तो भयो प्रोटेस्ट।
त्यसपछि उठायो अँ यहाँ उसमा अँ के को के ट्याक्सीको के को आन्दोलन चलिरहेको थियो, त्यही आन्दोलन बिचमा
त्यो हाम्रो बङ्गोमुमा भएको थियो नि, मोबाइल पसल चोराइदियो नि यहाँ के कारणले हो त्यो? अँ क्या लुटे मान्छेहरूले
उग्र भयो।
लुट्न पाएपछि त है
त्यो भिडियोहरू नि क्या भाइरल क्या, एचडीमा देखाइरहेको थियो नि, यस्तरी बोकेर कुद्दै गरेको अरे क्या।
हो नि फुल हो। अँ त्यो
पाकिस्तानीको फेरि अब रमाइलो हुन्छ दाइ, तपाईँले हेर्नुपर्ने हुन्छ यो चाहिँ। पाकिस्तानीहरू हेर्नुहोस् होइन, अब भिडियो खिचिरहेको छ होइन, के गर्छ भिडियो खिच्दै भनेर यस्तो लुगा चाहिँ आफै खोलेर अर्को लुगा लाएर हुन्छ नि, मस्त फेरि इन्टरभ्यू पनि दिन्छ क्या, बुझ्नु होइन?
होइन के गर्ने के त,
गलत काम आफूले गलत काम पनि गरिरहेछ होइन, मस्त इन्टरभ्यू पनि दिन्छ क्या, पालै छैन।
अँ बालै छैन उनीहरूलाई।
त्यो एउटा छ क्या, एउटा हेरेको थिएँ मैले जमानामा, टक्क इन्टरभ्यू लिन्छ, तैँले त्यो केटासँग गलत गरिस् रे भन्छ होइन, हुन्छ होइन, होइन मैले गरेको होइन भन्छ होइन, के भएको थियो त भन्छ होइन, म गएको त्यो एउटा उसलाई चाहिँ त्यस्तो गलत काम गरिरहेको रहेछ, अनि तैँले के गरिस् त भने, म पनि गरेँ गएँ, मैले पनि गरेँ,
ल त्यसो उनीहरूको गिल्टी नै छैन क्या है।
उसले सुरु गरेको होइन नि त दाइ।
अँ
मैले गरेको होइन, उसले अर्को गरेको,
उसले गलत काम सुरु गरेको होइन अरे।
अँ
त्यो त मेरो साथी हो, अनि तैँले नगर भनिनस् त्यस्तो होइन, मैले भनिनँ भन्छ होइन। अनि एकछिनमा के गरिस् त भन्दा मैले पनि गरेँ भन्छ।
तैँले सुगर ड्याडीको गफ सुन्न मन लागेन?
सुने त यही त होला नि,
त्यो सुगर ड्याडी नेपालको हो, त्यो त अघि भइसक्यो, यस्तै यस्तै त हो नि।
त्यही त यही त यस्तो त गर्ने हो नि। ड्रिल हान्नु के रहर होला है मान्छेलाई, सुगर ड्याडी
होइन, अब सब रमाइलोको हुन्छ नि, अब त्यो चरम सीमामा मान्छे गइसक्यो नि त।
कटिसकेपछि के गर्ने त भन्दाखेरि त्यसपछि मर्डरतिर जाने हो कि मान्छे रेट्नेतिर त्यो
अब अब के त त्यही त
होइन, सोसाइटी जस्तो सोसाइटी ओपन अप हुँदै गइसकेपछि यस्तो कुराहरू खुल्दै आउँछ नि त। जस्तो मान्छेलाई चाहिँ पहिला यो मोर अफ कल्चरल भन्दा पनि कसो भित्र दिमागी कुरा हो नि त। सो दिमागी त अमेरिकनको दिमाग हाम्रो दिमाग त एउटै हो नि त फङ्सनिङ त।
दिमागी कुरा हो।
तर कसो कल्चरले मात्रै हामीलाई चाहिँ कल्चरलेस लाग्थ्यो नि त, हाम्रो कल्चरले गर्दा हामी चाहिँ छाडा छैनौँ, तिनीहरू कल्चरले गर्दा तिनीहरू छाडा छ भने। तर त्यो त कग्निटिभ कुरा हो नि त, भित्र इच्छा आउँछ नि त मान्छेको। अनि त्यो कुरा चाहिँ भइसकेपछि जब अनि त्यो सोसाइटीवाला र कल्चर प्रेसर हटिसकेपछि त मान्छे त मान्छे हो। अब अहिले भन न, अहिले अब मान्छेहरू लास्ट उत्तेजित क्या, अब कस्तो भन्दाखेरि झ्याप काटिदिइहाल्ने क्या। अब अस्ति हिजो हो कि कहिले हो पोखरामा श्रीमती काटेर त्यसलाई समातेको थियो, आ पब्लिकले राम धुला हान्दै भ्यानभित्र हालिरहेको थियो क्या।
मान्छेहरू त अब त्यही त
वाइल्ड क्या, अब मान्छे त वाइल्ड हुँदै गइसक्यो त।
त्यही त
काटकुट पार्ने है।
यो कलियुग हो, कलियुग।
टेन्सन लाग्छ न्युज हेऱ्यो भने। त्यो आमा चाहिँले दुईवटा छोरी मारेको नि, अनि
ल कहाँ यस्तो
ऊ
ए भर्खरको यो सुने मैले,
यो कस्तो भने बुढाले चाहिँ जाँड खाएर टर्चर दिने रहेछ, अनि त्यस पछाडि नानीहरू पनि लिएर भागेछ, अनि बिजोक हुन्छ भनेर नानीहरूलाई पनि विष खुवाएछ, आफूले पनि विष खाएको, आफूले पनि विष खाएको, तर आफू चाहिँ बाँच्यो, नानीहरू चाहिँ मऱ्यो।
आफू चाहिँ बाँच्यो
ल अब त्यसो त ल त्यो त वाइल्ड भयो नि, त्यो त उसले त त्यो गिल्डमै मर्छ नि मान्छे।
ल साइको भयो नि त।
अन्त पनिसमेन्टै हो एक किसिमको। अब त्यो तपाईँलाई कसले अधिकार दिन्छ कसैको भाग्य लेख्ने होइन?
कसको ज्यान लिनु हो, जन्मायो भन्दैमा तिम्रो
नानी नानी हो। अब यहाँ कस्तो रोडमा फ्यालिदिएको नानी त केही लेखान्त छ भने कहाँदेखि कहाँ पुगिरहेछ।
कहाँ पुग्छ होइन।
त्यो मतुवा बुढा होस् जेसुकै होस्,
त्यो पनि डली चायवालाले हेर न,
त्यही त मलाई त्यो
गाली चाहियो होला।
5 लाख लिन्छ रे,
अर्काको भाग्य लेख्ने अधिकार चाहिँ उसँग थिएन, जुन उसले
यार यार
5 लाख।
आफै लियो।
कहाँ कहाँ भएको यो नेपालमै?
नेपालमै भएको दिमाग खराब।
नेपालमा पनि अहिले अब त्यस्तो धेरै धेरै क्राइमहरू त
यो न्युजहरू थाहा पाउनु धेरै पहिलेदेखि हुन्थ्यो क्या यस्तो कुराहरू।
थाहा छ एउटा मिटर ब्याजीवाला थाहा छ, पुलबाट हम्फालेको परिवारसहित हम्फालेको थियो नि
परिवार सहित
है
मिटर ब्याज तिर्न नसकेर होला।
है। त्यो कहाँ कतातिर यतातिर सोच न bro, just imagine त्यो डिसिजन लिनुलाई क्या त्यो केटा मान्छेलाई क्या।
है full family, फुल फ्यामिली लाइक सबैजना सहमतिमा let's get going.
बुढाबुढी बच्चा बुढी सबैजना
बच्चाहरूलाई त थाहा नै हुँदैन नि के डिसिजन हो, घुम्नै हिँडिरहने भएको छ।
पुलबाट हाम्रो रमाइलो हुन्छ भन्ने होला होइन। साइको
यसो हुन्छ क्या, बच्चा भइसकेपछि कति चिजको पर्सपेक्टिभ चेन्ज हुँदो रहेछ क्या ब्रो क्या, हुन्छ नि। जस्तो पहिला पहिला चाहिँ कस्तो भन्दाखेरि अब माग्नेहरू आउँछ नि त होइन, अनि बच्चा लिएर आउँछ नि त, अनि टक्क लाएर बच्चा लिएर आउँछ, अनि गर्दाखेरि रमाइलो चाहिँ छ तँलाई भन्ने टाइपको हुन्थ्यो नि त होइन माग्नेलाई, होइन हुँदो रहेछ क्या। अब अहिले मैले होइन आज बिहान मैले हुन्छ नि म उता बौद्धतिरै देखाएँ क्या मैले त्यो टक्क एउटा सटर बन्दमा होइन, त्यो अब त्यो इन्डियन पाराको त्यो बसिरहेको थियो, दुईवटा जति बच्चाहरू थियो होइन, अनि त्यो बच्चा त्यही भुइँमै खेलिरहेको छ, आमा त्यहाँ मागिरहेको छ क्या, आफ्नो त छोरा छ, मैले त ठ्याक्क बच्चा छोरै सम्झेँ क्या, म त त्यहीँ मुजी त्यत्तिकै आएको हुन्छ भावुक भइदिरहेको छु म त, ल माटो नि त्यो बच्चाको यार ल। अनि म त हुन्छ नि मेरो बच्चाले खेल्ने उसलाई दिएको खेलाउन ए भनेर फालेर हिँड्छ नि त, यसो हेऱ्यो त्यो माटोसँग खेलिरहेको छ, ओहो उसको भविष्य, त्यो पर्सपेक्टिभै चेन्ज क्या। अब पहिला चाहिँ अर्कै थियो, तिमीलाई टाइम चाहिँ छ, काम गर्ने टाइम चाहिँ छैन तँलाई टाइपको क्या। अब भनौँ न त्यस्तो त्यो प्यालेस्टाइन गाजाको जुन बम्बिङ भइरहेको छ नि ब्रो, अब पहिला चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि मा यो पोलिटिसियनहरू यार वाइल्ड यार, यिनीहरू पैसा खानलाई वाइल्ड ए मा है, यिनीहरूलाई मतलब छैन होस् नि त। अब अहिले चाहिँ त्यो मतलब छैन क्या पोलिटिसियनहरू, अहिले चाहिँ ओहो यार त्यो बच्चाहरू त्यो इन्जोर्ड बच्चाहरू देख्दाखेरि होइन ल कस्तो के बितिरहेको होला त्यहाँ त, बच्चाहरूले के खाइरहेको होला, डर त त्यो हो नि त, ठुलो मान्छेले त जे खायो नि भन्यो ब्रो, बच्चाले के खाइरहेको होला क्या। मेरो अहिलेको मेरो होइन भित्रभित्र कहिले फियर कुन कस्तो हुन्छ भन्न, त्यो पहिला जस्तो भुइँचालो आएर होइन, अनि कस्तो सबै घर भत्किएर क्या, कतै खानेकुरा छैन भने बच्चालाई के खुवाउने टाइपको क्या, मलाई डर क्या, त्यो पर्सपेक्टिभ चेन्ज हुनु चाहिँ बच्चा भइसकेपछि क्या। अन्त त्यो क्या भावुक बनाइदिरहेको थियो आज एउटा जब त्यो सानो सिनले क्या, अब हुन्छ नि पहिला चाहिँ हल्का टाइपको हुन्थ्यो है, अहिले त त्यो
एउटा भिडियो छ त त्यो माइनल लगेर कन्डम दिइदिन्छ नि लगार्दै लगार्दै माग्छ
अनि दिनुपर्छ
एकचोटि चाहिँ म त कहाँ चाबेलमा थिएँ, थुप्रो भिड भेला भएको रहेछ। अनि फेरि मैले चाहिँ भिड देखेपछि बुझ्नै पर्छ क्या के भयो के होइन के भयो
एक्सिडेन्ट
के भयो भने खुल्दुलो नि
भनेर। अनि गएँ, अनि के भयो भनेको यस्तो हेरेको कालो माग्ने रहेछ, बच्चा चाहिँ सेतो रहेछ क्या।
पेन भ्लगर मान्छे होइन,
ला चोरेको
अनि त्यहाँ बुढी चाहिँ एउटा बुढी चाहिँले ठ्याक्क समातेर यो कसको नानी ल्याइस् भनेर सोधपुछ गर्दै गरेको रहेछ। सो अब बच्चाहरू यहाँ त्यहाँ भन्दा नि अब बौद्धमा चाहिँ मैले नि अब म बौद्धमा बस्छु नि त, सो बेसिकली बौद्धमा चाहिँ अहिले यो बढेको छ।
किडन्याप हुने क्या मान्छे।
अनि म फेरि फुर्सद भयो कि यसो केही बुझौँ सो खोजौँ भनेर त फुच्चीहरूलाई बोलाएँ क्या, रेस्टुरेन्ट बोलाएँ, अनि खाजासाजा पनि खुवाएँ। अनि तिमीहरू पढ्न चाहिँ किन पढ्दैन, नेपाली नै समझमा आता दादा गर्छ, तुम लोग पढ्दै क्यों नहीं हो भनेर भनेको।
ए ल
अनि त्यस पछाडि उनीहरूले कसरी पढ्नु त है, नागरिकतै छैन यहाँको। अनि तिमीहरू कहाँको हो त भने इन्डियाको। भने इन्डिया किन नगएको, यहाँ कमाइ राम्रो छ नि त दाइ भन्छ।
है कम्पिटिसन कम यहाँ
यहाँ कम्पिटिसन कम, त्यही माथि बौद्धमा तपाईँको बाँड्नै आउँछ नि त मान्छेहरू, बाँड्नै आइरहेको हुन्छ एक एक टाइममा, यो टाइममा बाँड्नु नै राम्रो हो भन्ने
बाँड्ने मान्छेहरूले
ए ए ए
कुराहरू हुन्छ नि त बौद्धमा। त्यो बेला तपाईँ ट्याक्क कोरा हान्नु जानु, आ दामी हुन्छ, फेरि सबैले नयाँ नयाँ नोट बाँडिरहेको हुन्छ क्या।
है
त्यो तरिकाले त्यस्तोहरू पनि बुझेको छु। अनि यो बच्चाहरूको, अब मेरो पनि बच्चा भएदेखि मेरो पनि थट प्रोसेसहरू चाहिँ चेन्ज भयो।
हुन्छ नि ब्रो, अफकोर्स मोड छ यार।
जस्तो मेरो चाहिँ कस्तो भयो भने यिनीहरूको लागि म अझै बलियो, अझै स्ट्रङ, अझै मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ खालको तरिकाले चाहिँ म
अँ त्यो पनि यार
मैले धेरै ट्रेलर हेर्नुपर्छ।
अब ट्रेलर त फन साइड हो न, छोड्दैन यार अब त यार।
छोड्दैन त्यो त यार, क्या दामी कुरा गरेर थियो यार, यो पनि म जस्तै छ क्या मान्छे हुन्छ नि, त्यही भएर भनेको
ए अब त ट्रेलर छोडिदिनु नि यार यसले।
होइन कि यसले जहिले पनि
क्या दामी कुरा गरेर थियो
अबदेखि म ट्रेलर हेर्दिनँ त भन्नु त यार,
होइन, यसले जहिले पनि यसले यसले
क्या फ्लोमा लैरहेको थियो यार कुरा।
हेर्छु म, हेर्छु ट्रेलर।
यसले यसले जहिले पनि सिरियस कुरा गर्छ, मेरो मनमा चाहिँ ट्रेलर हेर्दै बस्छ यो।
पुरा त्यस्तो गर्छ यहाँ होइन?
होइन, त्यो कुरा चाहिँ हो दाइ, मलाई फिल भएको कुरा चाहिँ अब कस्तो हुन्छ भने यही दिमाग, यही सोच, यही कुराहरूले चाहिँ अब पछिसम्म सबै फेसिलिटिजहरू धान्दैन क्या, छोराछोरीको सुविधाहरू दिनु सकिँदैन।
ए ब्रो यार के
त्यो हिसाबले आफू पनि अझै बढ्दै जानुपर्ने रहेछ। जिन्दगी त्यही हो, सङ्घर्ष हो।
सङ्घर्ष त्यो अगाडिको कुराहरू त्यो बच्चा भएपछि पर्सपेक्टिभ चेन्ज हुन्छ नि ब्रो, तिमीले त्यो रिलेट गरिहाल्छौ नि ब्रो।
हुन्छ हुन्छ।
म त्यतिकै आज गाडी चढाएको छु, त्यो पहिला माग्ने देख्दा जिस्काउने मान्छे त्यस्तै भावुक भइदिन्छ सोचेर क्या, ल अँ भने
जिस्काउने
ए माने
हो के हो कामै टाइम छ नि त होइन, टाइम त छ नि टाइपको हुन्छ नि। अब चिठीको कपाल काटेर आयो भने कपाल काट्ने पैसा कहाँबाट आएछ टाइपको हुन्छ नि। म त हो नि त, अब माग्ने भएपछि त कपाल लामो दिएदौ भन्ने हुनु पऱ्यो नि त, चिटिक्क कपाल काटेर दिएदौ न दिएदौ न टाइपको क्या, म कपाल काट्ने पैसाले खान पऱ्यो भन्ने टाइपको।
कपाल काट्ने त अङ्कलले काट्दिएको होला नि त।
जे पनि हुन्छ
बौद्धमा फेरि धेरै जस्तो दारुबाज माग्नेहरू हुन्छ क्या, बेलुका दियो, बिहान दियो, बेलुका ऊ त्यहाँ त्यो ठ्याक्कै चर्को दुई
ओके बिहान
तर यस्तो दारुबाज माग्नेहरू नेपालीहरू मात्र हुन्छ फेरि, इन्डियनहरू दारुबाज माग्ने हुँदैन।
ठाउँ छ, त्यहाँ गएर खोज भनेर दिन्छ।
हो, तर मलाई चाहिँ रमाइलो लाग्छ फेरि उनीहरू चाहिँ। त्यो अम्बु त्यहाँ पार्किङमा बस्थ्यो नि पहिला एउटा के त के अरे
इन्डियामा घर हुन्छ राजा तिनीहरूको, यहाँ मागेर
होइन, नेपाली माग्नेको
इन्डियनहरूको फेरि नेपाली माग्नेहरू चाहिँ हात
नेपाली चाहिँ हो, उसले भने चाहिँ राइट हो, अलिकति
बेउडेको गफ।
सुन्निएको पुरै फुलिरहेको हुन्छ,
बेउडेहरू हुन्छ। अनि त्यहाँ छ नि त्यो त के त पहिला बस्थ्यो नि, अनि राख्ने होइन, त्यो उसको त्यो जग्गा पनि होइन, त्यहाँ मान्छेले पार्किङ गर्छ, तर ऊ चाहिँ उठाइदिन्छ 10 रुपियाँ होइन।
आएर पैसा दिनुहोस् न,
अनि मलाई पनि थाहा छ त्यो उसको होइन, त्यही पनि के बहस गरिदिनु होला ल भनेर दियो।
त दिनु मन लाग्छ।
ए
दिएन भने केही भन्दैन फेरि,
अनि दिएर अनि हामीलाई के त बम्बु ओ ब्रदर के भन्छ थोत्रो लुगा छ भने ल्याइदियो है मलाई पनि भन्छ अर्को त्यो मस्त छ, एकछिन सधैँ बस्दैन फेरि, होइन होइन उसले उठाउँछ आफ्नो अनि जान्छ।
मुड चलेको होला। पैसा
त्यसपछि चाहिँ
एक दुई प्याक हान्ने बेला हुन्छ उसको।
बटारे बटारे कति 40 रुपियाँ होइन, 40।
अब कति नै चाहियो त 30 40।
होइन उनीहरूले फेरि दिएन भने केही पनि भन्दैन नि त, ल ल भनेर चलिदिन्छ, अर्कोलाई बाँड्नुहुन्छ।
भद्रकालीमा क्या ब्रो, त्यो अब गाडी नयाँ किनेपछि पूजा गर्न गएँ म होइन, हल्का दिन पऱ्यो फेरि गाडी कुरा, अनि त्यसपछि कुरा गर्ला अब त्यो सन्दर्भ बस अनि
हजुर
दाइले गाडी नयाँ किनेपछि भद्रकालीमा पूजा गर्नु जाने
गएको होइन। अनि त्यहाँ त यस्तो खतरा रहेछ क्या,
अस्ति भर्खर किनेको नयाँ गाडी,
दोस्रो नयाँ गाडी
कोटा सिस्टम क्या, अब कोटा सिस्टम क्या कस्तो भन न,
दोस्रो
कति गाडी आयो
पण्डितहरूको पनि कसको पालि टाइपको क्या अब त्यो गाडी पूजा गर्ने क्या, अनि टक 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 कोटा सिस्टम होइन।
ए
अनि त्यहाँ ठ्याक्क पूजा सामानभित्र चढाउनु गएको त एउटा जड्या क्या, यहाँ पूजा गर्ने भए 400 रुपियाँ दिनुपर्छ भन्दै आइरहेको क्या। म चाहिँ कस्तो भन्दाखेरि म भएपछि दिन्थेँ क्या, अब त्यो जड्यासँग के जड्यासँग होइन 400 होइन 200 राख्न त भनेर दिन्थेँ भनेर म दिन्थेँ।
दामी एक्टिङ गर्दो रहेछ त।
अब बुढी पनि सँगै थिएँ, यस्तो झगडा गर्दै बुढीले त्यहाँ जडेर टाप त्यहाँबाट क्या अब हुन्छ नि। अनि
यहीबाट छुट्न रसी गएको भन्ला
त्यही भने
फेरि किचकिन्छ।
म आफ्नो बुढीले गराएर सक्छु, अरूको बुढीले काटेर सक्दिनँ म भनेर टाप ब्रो त। यस्तो अब बुढीलाई बुढी त क्या सन्किदिरहेको क्या, कहाँ ल्याएको छ कहाँ ल्याएको छ हुन्छ नि टाइपको हुन्छ नि। अनि कहाँ लेखाएको छ भने पढाइ लेखाएको कुरा सम्झिने बित्तिकै जडालाई राख भइहाल्यो। अब लेखाएको त होला, उसलाई थाहा छैन नि त त्यो लेखाएको छ भन्ने। अनि टाप त्यो त त्यहाँबाट क्या ब्रो, अब हुन्छ नि नर्मली त तिर्दिन्छ नि त मान्छेले,
तिर्दिन्छ।
गाडी नै लिएर आएपछि किन नतिरोस् आएको छ।
गाडी नै लिएर आएको छ अनि यहाँ पूजा गर्नुपर्छ, 400 रुपियाँ लाग्छ गाडी पूजा गरेर गरे अरे, के को 400, पण्डितलाई त दिइरहेको छ हामीले। अनि पण्डितलाई पनि अब हुन्छ नि हामीले पनि सोचिरहेको अब दिउँला नि त मिलाएर भनेर पण्डितले पूजा सुजा गऱ्यो होइन। अनि कति त भने 1100 रुपियाँ दिइरह ल म आटो
ए फिक्स रेट गाडी हेरेर हुन्छ होला नि त दाइ।
कहाँ दिन्छ 1100 रुपियाँ भने 600 रुपियाँ त दियो भने त्यो पनि खल्तीमा जति पैसा थियो यताको 200 रुपियाँ उताको 200 रुपियाँ, तिमी अलिअलि पैसा हेर त भनेको 20 50 त्यसो गरेर नि त्यो 600 बनाएर दियो।
म धनी मान्छे हो, क्यास बोक्दिनँ हो दाइ,
फोन पे हुन्छ त, फोन पे।
यो मेरो दोस्रो नयाँ गाडी हो भन्नु पर्थ्यो नि त यहाँ।
त्यो भने त फेरि 2200 पनि
2200 भन्थ्यो नि त फेरि
ए अँ 2200 भन्थ्यो है, सरी सरी।
तनाव हुन्छ त्यस्तो भयो भने त।
गाडी हुनु नि तनाव रहेछ।
त्यही भएर
जस शिल्पीले मलाई धेरै सहयोग गरेको छु जिन्दगीमा भनिदिने कि भ्युवर्सहरूलाई एकदम म त एकदम कृतज्ञ व्यक्त गर्दछु होइन।
राम्रो राम्रो छ
मेरो गाडीको लागि thank you viewers भनेर क्षितिजले त रसी खाएर उडाइहाल्छ।
है।
ऊ चाहिँ रक्सी र ट्याटु, उसको त रक्सी र ट्याटु, त्यो रक्सी खाने ट्याटु हान्ने कस्तो मान्छे होला यार।
है
हेर ल हेर्न कतिवटा एउटै हातमा कतिवटा ट्याटु भन्ने भने
भर्न आँटेछ। कुन चाहिँ तिम्रो एनिमीको हात रे?
यो
यो
यो एनिमेको हात के के हानिसक्यो अहिलेसम्म
5वटा हो कि कतिवटा छ हौ दाइ त।
छ छ सातवटा
भन न भन न।
हानिहाल्छ नि। ओ यता हेर न एनिमे हानेपछि अरूले पनि हानिहाल्छ नि, हानिहाल्छ नि।
एनिमे त मेरो पनि छ यहाँ एनिमे। मेरो चाहिँ केन्सी ह्युमरा हो, सामुराई एक्स।
ए थाहा भएन
त्यो डाइनोसर पालाको हो त्यो चाहिँ।
अर्कोतिर सिरो पनि छ नि डाइनोसर पालाको।
दाइले मलाई यस्तो हेर्छु के भन्नु लाग्यो।
मलाई त्यो क्या मेरो यङ्गर भर्जन जस्तो लाग्यो। अहिले कस्तो मजाले गरेर बिटा प्वाको बोल्नु पर्ने क्या यसलाई। ल यो भाइ त म जस्तै रहेछ यार टाइपको।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
ल सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men. क्रान्ति के छ? केमा क्रान्ति ल्याउने अब तिमी?
मेरो आइडिया चाहिँ जहिले पनि हुन्छ होइन, तर अब अलि अल्छी भएर रोकिरहेछ।
होइन अल्छी किन हुने? आइडियाज भयो भने ऊ तिमीसँग साइडमा रुङमान छ, उसले स्पोन्सर सबै गरिहाल्छ प्रडक्ट।
यो पनि अल्छी छ नि त।
अब ऊ त बिजी पनि होला नि, अब त त्यहाँ आइडियाजहरू त तिमीसँग होइन
Trailer हेर्नु पुरै ट्रेलर मात्रै।
ट्रेलर छोड यार। अब
क्या, तिमी आफ्नो आइडियाको एउटा ट्रेलर बनाऊ क्या।
होइन, मलाई चाहिँ के लाग्छ भने अब हाम्रो केटाहरू छ नि होइन, टिम राम्रो छ होइन, टिम राम्रो छ, फेरि यो गरौँ हुन्छ नि होइन, गरौँ गरौँ भन्ने टाइपको छ, भोकै पेट हानिदिउँ हानिदिउँ, लुगा नलाई हानिदिउँ हानिदिउँ टाइपको छ सबैजना होइन, पानी पऱ्यो हानिदिउँ सबै छ।
हो त्यही भने मैले हानिदिउँ टाइपको।
तर के भयो अलिकति अब अल्छी टाइप पनि भयो, अलिकति के भन्छ होला इरेगुलर टाइपको मान्छे भयो नि
त्यो मेन
हो सबै सबै हो
त, बचपनदेखि नै त्यस्तो भयो नि त हामी।
मेन अल्छीपना भइयो क्या,
अब मेरो साथी नै छ यहाँ क्षितिज, अब बचपनदेखि नै हामी त्यस्तो अलिक इरेगुलर टाइप भयो नि त होइन। भन न तिमी सिधा काम गर्ने बानी नै भएन कहिले पनि,
हजुर भने।
कामसाम गर्ने बानी नलागे चाहिँ बिग्रिँदो रहेछ क्या भाइ।
त्यो कामसाम गर्ने बानी नै है।
तर टिम तिमीहरूसँग टिम राम्रो छ भने त why not like web सिरिजहरूतिर सोचेको छ नि केटाहरूले? जस्तो तिमीहरूको जुन पारा छ नि, कि त तिमीहरूले आफैले एक्ट गरेर अथवा सेम तिमीहरूको क्यारेक्टरलाई कसरी उता सोचेको छ नि केटाहरूले? किन क्रान्ति आफै एउटा क्यारेक्टर हो, रुङमान आफै क्यारेक्टर हो।
वेब सिरिज आफ्नो गफ, वेब सिरिजको गफ चाहिँ भएको हो होइन, तर त्यो अब अहिले गर्ने नगर्ने भने किनभने त्यो
ल ल तिमी पनि क्यारेक्टर हो ब्रो, म भन्दिनँ।
हामीले एउटा सुट पनि गरेको छौँ,
वेब सिरिजमा के लाग्छ भने मनी चाहिँ छ राम्रो भयो।
अँ यार,
हामीले एउटा एपिसोड सुट पनि गरेको थियौँ,
दुइटा होला त्यो स्कुलवाला होइन,
तर त्यो अहिले हाल्नु मिलेन
ए हो र,
अलिकति सेन्सिटिभ केसेसहरू कि के
होइन, मजा लागेन।
लागेन हेर्दाखेरि? लाइक पोस्ट प्रडक्सन काम पनि सिद्धिसकेको।
त्यस्तो भिडियो धेरै छ नि, त्यस्तो भिडियो 2-3 वटै छ जहाँ चाहिँ पैसा पनि खर्च भएको छ होइन,
सकिसकेपछि हेरो सबैजना
लास्टमा
तर लास्टमा गएर यो भएन भनेर।
बस्यो, सबैजना हेरो, के हेर्नु यो, के किन हेर्नु भनेर
अनि तिमीहरूको टिम मात्रै कि अरू एक्सटर्नल मान्छेलाई पनि?
एक्सटर्नल मान्छे नि युज भएको थियो,
कस्तो एक्सपर्ट कि नर्मल
नर्मल यताउति त्यो अब त्यो
उसमा त सिङ्गर पनि थियो एउटा,
सिङ्गर पनि थियो,
राइटर को हो नि त्यसको?
त्यो एउटा
है
राइटर आफै। अनि एउटा राइटर राखेर गर्न मिल्दैन? तिमीहरू त प्रडक्सनको त्यो क्यापेबिलिटी छ नि त,
होइन त्यो यस्तो
हो त्यो दाइले भने त्यो प्रडक्सन चाहिँ हामीले हुन्छ नि मेट होइन, दायाँ बायाँ गरेर हुन्छ नि जिस्किँदै जिस्किँदै,
प्रडक्सन सक्छ नि त तिमीहरूले होइन? सो एउटा राइटर भन्ने हो।
मिलाइन्छ।
अब ठुलो चाहिँ थाहा छैन होइन, तर ठुलोमा पनि यतिसम्म होला हेक्टिक भन्ने चाहिँ हामीले ऊ चाहिँ गर्न सक्छ है अजुम चाहिँ
होइन, हामीले भनौँ न सक्छ सक्नु त, तर अब अहिले रिसेन्टमा चाहिँ हामीले एउटा ट्रायल एन्ड एरर भयो होइन, अनि त्यस पछाडि गफमा छ हाम्रो त्यो पनि होइन, तर त्योभन्दा अहिले अगाडि अरू भिडियोहरू चाहिँ एक दुईवटा इम्पोर्टेन्ट छ क्या रिसेन्टमा चाहिँ, त्योहरू गर्नेछौँ।
त्यो त गर यार, किन तिम्रो रिसोर्स
तर साथीले भने जस्तै अलिकति आलस्यले छुटेको छ।
जुन रिसोर्स तिमीहरूसँग छ नि त्यो अन्डर युटिलाइज भयो नि त ब्रो।
अन्डर रिजर्भ त्यो भएको हो सबै।
त्यसलाई त त्यो त ल थप्नु पर्ने हो क्या भन्ने स्थिति पुर्याउनु भने तिमीहरूसँग रिसोर्स त दामी कलेक्ट गरेको छ नि त रुङमान तिमीले त होइन, केटाहरू टाकटुक सबैजना यताउति आफै डिरेक्टर बन्छ। सो त्यो हिसाबमा चाहिँ आफ्नो रिसोर्सेसको अप्टिमल युज भएन कि भन्ने हिसाबमा चाहिँ अनि प्लस अब केटाहरू एक एक नम्बरको हावा केटाहरू छ, सो त्यही हावा इन the sense positive वेमा, एकदम पोजिटिभ वेमा क्या।
सल्लाहमा पनि है।
हो, पोजिटिभ।
अनि हावा इन the sense त्यो कस्तो हावा मान्छे चाहिन्छ नि त, किनकि जहाँ हेऱ्यो जुन पोडकास्ट हेऱ्यो ज्ञान नै ज्ञान होइन, अब होइन जता हेऱ्यो खालि ज्ञान मात्रै, जता हेऱ्यो रमाइलो र हावा एटलिस्ट एकछिन यसो टाइम पास गरेर एकछिन फ्रेस हुन्छु म भन्नको लागि होइन।
अनि इन्टरनेटलाई त हावा मान्छे पनि चाहिन्छ, चाहिन्छ। ज्ञान ज्ञान
फ्रेस हुन नुहाउनै पर्छ भन्छ नि ब्रो, चिलबिल हेरेर भइगयो नि होइन,
फ्रेस हो। म
फोहोरी भएर।
होइन नुहाउनै पर्छ भन्छ नि फ्रेस हुनलाई।
नुहाउनु पर्छ
त्यही भएर फ्रेस कन्टेन्ट तिमीहरूले भन्यो नि जुन त्यो कसैले नगरेको चिजहरू गर्दाखेरि अब रिस्क चाहिँ छ होइन। अब तर
त हामीले ठ्याक्कै अलिकति क्र्याक भइरहेको छैन होइन, तर न्यू थिङ चाहिँ हामीले गरेको हो, त्यति चाहिँ हामीले हुन्छ नि यो मनमा लिएको छौँ।
त्यही भएर त्यही त अब हाम्रो जतिजना नै हेर्नुहुन्छ गाइडहरूले होइन, गएर एकचोटि नयाँ चिजहरू रमाइलो छ।
उसले नै छ नि त, ऊ नै ऊ तिमी पनि छ नि त उसमा, त्यो के अरे ललितपुर मेट्रोपोलिटन
त्यही त केसी नै छ यार।
ए अँ मेट्रो
सिटीसँग गरेकोमा
Fire fighting,
त्यहाँ त जिस्किन पनि नदिने क्या, चना चाहिँ त्यहाँ भयो क्या।
होइन। होइन त्यो अब भिडियो के भयो होला होइन, के भयो होला, तर त्यो नेपालमा त राम्रो रमाइलो
अँ रमाइलो भएको थियो, रमाइलो
working as fire
new हो नि
नयाँ कुरै हो नि,
fighter try गरेको थियौँ हामीले चाहिँ।
ए ओके, कस्तो हुन्छ?
ट्रकमै बसेर पुरा है, आमा रमाइलो भएको थियो।
एलएमसीसँग पर्मिट लिएर हामीले वाइनरी सुट गरेको थियौँ।
ए ओके,
फेरि हामीले पनि कस्तो हुन्छ भने कन्टेन्टको नाममा खेलाची गर्नु मिलेन नि त, आगै मार्नु जानु त भएन नि त हामी होइन।
मिल्दैन त्यही त नि।
तर हामीले चाहिँ के गर्यौँ भने उहाँहरूको रेगुलर ड्रिलहरू हुन्छ नि त, आगै निभाउनु मात्र फायर फाइटरको काम होइन नि त, अरू बेला पनि रेडी भएर बस्नु पऱ्यो, त्यहाँको हरेक एक्टिभिटिजहरू हेर्नु पऱ्यो होइन।
ट्राई गऱ्यौँ।
तिम्रो बिल्डिङ भत्केको बिल्डिङमा पनि फायर फाइटर जान्छ नि थाहा छ?
अनि हामीले चाहिँ त्यो बेला उहाँहरूको ड्रिल चाहिँ जुन छ नि अडियन्स अगाडि ल्याइदियौँ, एउटा वर्किङ, हाम्रो वर्किङ कन्टेन्ट क्या त्यो चाहिँ। जस्तै हामीले फोहोरको गाडीमा काम गऱ्यौँ, इँटा भट्टीमा इँटा बनायौँ, अनि यो हो।
ए ओके, कस्तो हुन्छ त त्यो होइन एक्सपिरियन्स?
एक्सपिरियन्स हो,
अनि यो फायर फाइटिङको पनि गर्नु बहुत गाह्रो हुँदो रहेछ त्यो चाहिँ।
नाइट ट्याक्सीवालाहरू पनि गरेको छ नि केटाहरूले, कस्तो हुन्छ लाइफ
ट्याक्सी अब बिस्तारी दाइ,
नाइट ट्याक्सीवाला क्या?
ट्याक्सी हो
नाइट ट्याक्सी त वाइल्ड हो त।
त्यो दिउँसोको त नर्मलै भयो होइन,
एक्सपिरियन्स।
दाइ कहाँ जानुहुँदैछ दाइ?
त्यही यो मैले बिचमा गाडी रोकिन्छ, को हो भन्दै लाइटर निकाल्दै बाहिर पुग्छ, यो कराउँदै काम छैन नाइट ट्याक्सीमा।
होइन एक्सपिरियन्स हो नि त। जस्तो डेवाला ट्याक्सीको त एउटा आफ्नो छँदैछ, त्यो गर्दा पनि भयो, तर नाइटवाला ट्याक्सीको अब होला कि च्यालेन्जेसहरू होला होइन, त्यो पनि एउटा।
च्यालेन्जेस
जस्तो मेरो एउटा साथी क्या उता पढाएको थियो, उता अमेरिकामा पढाएको थियो, अनि उसले प्रोजेक्ट गर्नलाई उसले गर्नलाई ऊ यहाँ नेपाल आएर होइन, अनि ऊ जहिले ट्याक्सी चलाउँथ्यो क्या उसले, त्यो एक्सपिरियन्स लिनलाई क्या, त्यो उसको प्रोजेक्टमा क्या।
एक्सपिरियन्स त जहिले राम्रै हो नि।
अनि फायर फाइटिङ गर्दाखेरि अब त्यो लुगा कति गरौँ थियो साथी, हेभी हुँदो रहेछ, हेभी हुँदो रहेछ।
आम्बो त्यही त यार ब्रो, हिट प्रुफ लुगा होला त्यो। अनि
अनि त्यस पछाडि फेरि अब त्यो आगो नबलेको ठाउँमै हामी पसिनाले पुरै भिजिसक्यौँ, अब आगो बलेको ठाउँमा अब त्यो
गर्मी रे त्यो लुगा त्यस्तोमा।
700-800 डिग्री
त्यहीँ सकिन्छ। इँटा बनाउँदाखेरि अब त्यहाँनिरको थुप्रो कुराहरू देखियो, जस्तो इँटा चिम्नीमा बन्दैन रहेछ,
तलपट्टि होइन, चिम्नी त धुवाको लागि हो क्या
तल भुइँमुनि गाडिएको हुँदो।
त्यही भने क्या त
त्यही त
होइन न।
मैले, हामीले
भनेको नि।
हाम्रो बच्चा हुँदा मलाई पनि त्यही लाग्थ्यो कि
यसलाई नि
मलाई पनि थाहा थिएन त,
त्यो यस्तोमा कसरी इँटा बनाओस् लाग्थ्यो, तर
अब
मलाई पनि थाहा थिएन त्यो चाहिँ,
तल त्यही हो क्या।
मैले पनि त्यही भनेको केटाहरूलाई, वाम्बुलीले चाहिँ भेना यहाँबाट इँटा बन्छ भन्दै थियो क्या त्यो
म पनि ढक खाएको त्यो भिडियो हेरेर थाहा पाएको मैले पनि।
हो हो
चिम्नीबाट। अनि मैले चाहिँ वाम्बुलाई भनेको, वाम्बु चिम्नीबाट धुवा जाने हो,
चिनीको मिनिङै धुवा जाने हो।
धुवा जान्छ त्यही त,
चिम्नीको मुनि चाहिँ दबिएको
ए वाम्बुले भनेको
भट्टी भट्टी
हुन्छ।
पर्सनल्ली भेनाले नै भन्नुभयो मलाई।
आगो। वाम्बुले चाहिँ अब के सोचेछ, चिम्नीबाट चाहिँ ढुङ्गा निस्किन्छ। अब त चिम्नीबाट त धुवा जान्छ नि वाम्बु।
हो भेना, तपाईँले मलाई
ए हो त्यो त
तर होइन
सिकाउनु
सिकाउनु भयो, तपाईँले
यो
भयो, धन्यवाद।
सिकाउनु भयो,
मेन चाहिँ जोनिसलाई पनि थाहा थिएन त्यो।
होइन, तर मेन हाम्रो क्या, हाम्रो आइडियाजहरू राम्रै हुन्छ क्या खासमा भने नि, एक्जिक्युसन पनि राम्रै हुन्छ, तर अलिकति त्यो हुन्छ नि अलिकति क्र्याक भएको छैन भन्ने टाइपको हुन्छ नि, त्यो अलिकति मार्क हिट गरेको छैन भन्ने टाइपको।
सोचेको पोइन्ट पुगेको छैन भन्ने कुरा मात्रै हो।
नत्र भए आइडियाजहरू राम्रो हो, किनभने नेपालमा अब त्यो गरिरहेको छैन भनेपछि हामीले अलिकति हुन्छ नि होइन, अब ल फोहोर उ गऱ्यो, इँटा बनायो, सब एक्सपिरियन्स दाइले भनेको जस्तो भोलिको दिनमा हुन्छ नि त्यो ट्याक्सीवाला पनि गर्न मिल्यो, यसरी गरिराख्यो भने त जे पनि गर्नु मिल्यो नि त।
नेपालमा खालि रद्दी रद्दी कन्टेन्ट मात्रै चल्छ भनेर फोहोरको थुप्रोमा गएर त्यो पनि चल्दैन भने।
त्यो त राम्रै गएको थियो।
अब अहिले यो
नेपालमा रद्दी चाहिँ चल्छ नि त ब्रो होइन, रद्दी चाहिँ चल्छ चल भन त, केही गरे हुँदैन त्यसमा, केही हुँदैन, त्यो चाहिँ चलिदिरहेको छ।
चल्छ,
अब केटाले जुन जुन एउटा एङ्गल दिइरहेको छ नि त, जस्तो फायर फाइटरको के हो त, कस्तो हो त लाइफ होइन नेपालमा भएर इँटा भट्टा के हो, कतिजनाले आज थाहा भयो होला भट्टीमा त्यो हुन्छ नि चिम्नीमा बन्दैन भन्ने कुरा
त्यो तपाईँहरू जसलाई पनि थाहा थियो चिम्नीको अर्थ नै धुवा जाने हो क्या। कस्तो सिम्पल कुरा नबुझ्नु भएको
आम्मा
होइन।
क्या।
तर इन्टरनेटमा त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि जे चिजको पनि एक्सट्रिम भर्जन आउँदै गएपछि कम्पिटिसन बढ्दै जान्छ क्या।
त्यति पनि थाहा छैन तपाईँहरूलाई।
नेपालको सिनमा चाहिँ के छ भन्दाखेरि एक्सट्रिम भर्जनहरू आएको छैन केही चिजको पनि।
हो हो।
अब मेटले गर्यो, अब बाहिर त गरिसकेको थियो डेली भ्लगिङ, तर नेपालमा गरेको थिएन।
तर यस्तो नेपालमा थिएन।
नेपालमा कसले गर्यो, उसले गर्यो, अनि त्यसपछि एक्सट्रिम भर्जन भयो नि त।
तिमी नेपालको डेली भ्लगिङको फर्स्ट होइन त ब्रो?
सुरुवातमा
अन्त गुरु पूर्णिमामा रतन कार्कीले चढाउन आउँछ आउँदैन तिमीलाई?
365 कसैले गरेको छैन।
ओइ रतन ब्रो, गुरु पूर्णिमामा त्यहाँ ट्याक्क फोन सोन गरेर चढाउने।
रतन भाइलाई मैले भेटेको नि आरकेमा आएको थियो, रुममा किचनमा रतन अनि अनिल भाइ आएको थियो।
ए ए ए ओके।
होइन, रतन कार्की, प्रिदेव जोशीहरू पनि केही हदसम्म उनीहरू पनि हल्का चाहिँ एक्सट्रिममा जान खोजेको थियो। अहिले चाहिँ हल्का स्टप भएको हो।
म रतन कार्कीसँग दुई चार हुन्छु।
फर्स्ट फर्स्टमा हेर्ने हो भने उनीहरू पनि अझ प्रिदेव जोशी हो एकदम एक्सट्रिम थियो क्या, अब नबोलाको पूजामा गएर खिचिदिने अनि बनाइदिने रमाइलो थियो क्या।
एकछिनमा गएको सुरुमा।
तर अहिले चाहिँ अलिक ऊ अलिक रोकियो होइन, तर ऊ पनि एक्सट्रिम चाहिँ उसले अलिकति चाहिँ एक्सट्रिम भर्जनमा जान खोजेको, त्यही भएर चल्यो नि त्यसरी त होइन।
त्यही भएर चल्यो नि सुरुमा, ठ्याक एकैचोटि एकैचोटि हाइप हाने हो नि त नि एकैचोटि।
मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ अनि कसैले दिइरहेछ भनेपछि त हुन्छ। अब त्यो अब हामी पनि मलाई त्यही लाग्छ, अब हामीले फन गाइजले पनि के भयो गरिरहेछ होइन, अलिकति हुन्छ नि अलिकति एक्सट्रिम भर्जनमा गएको छैन
होला
डेटिङवाला के थियो नि,
होला होइन, त्यो नभनौँ न होइन,
बुझिसक्यो नि कति अगाडिको होइन।
होइन। अब डेटिङ हामीले धेरै बनायो नि, कतिवटा 5वटा 6-7वटा बनायो होला
किन
त्यही त। सो गाइजहरूसँग प्रडक्सन क्यापेबिलिटी छ, आइडियाजहरू अब सोच्दै गर, तिमीहरूसँग अब युथफुलनेस छ होइन, त्यो चिजमा त आइडियाजहरू त आइरहन्छ नि त।
सातवटा हुन्छ।
आइडिया जो।
सो प्रडक्सनलाई चाहिँ फुल युटिलाइज गरेर जस नयाँ नयाँ चिज प्रस्तुत गराउनु मजा आउँछ क्या गाइजहरूलाई।
अस्तिको सुटमै अनि 6 किलोमिटर भयो अनि ओहोरदोहोर भयो।
ट्रेनिङको पनि त्यो त तिमीले पनि थाहा भएर पनि धेरै सजिलो भयो होला।
त्यो लगहरू, त्यो बालुवाहरू, त्यो फ्ल्यागहरू, त्यो बन्चरो, दुईवटा लग थियो त्यहाँनिर मुढा क्या, बन्चरो हाल्नुपर्ने, त्यो बोकेर माथि पुऱ्याउने।
18 किलो भयो कति ठुल्ठुलो।
हामीसँग जस प्रडक्सनमा अरू 3 जना भाइहरू पनि थियो। हाम्रो केटाहरूलाई नै धेरै माया छ, अर्जुन भाइहरू थियो जस। अनि तर धेरै हसल थियो त्यो सुटमा। अब त्यो ठ्याक्क भिडियोमा हेर्दाखेरि चाहिँ छ ठाउँ ठाउँमा गाडी जाँदैन एउटा त,
ओहो,
झन्डा
अब सब बोकेर लानु पऱ्यो माथि होइन। अनि त्यस पछाडि टाँगो हावाले उडाइदिन्छ झन्डा है, फेरि टालो यता फेरि हो यसको
वडाको पर्मिसन लिनु पर्यो, दायाँ बायाँ जे होस्
ओडाको
पर्मिसन, साँच्ची पर्मिसन पनि लिनु पऱ्यो।
गरेछ हामीले।
गएर 2-3 दिन हप्ता दिन अगाडि वडामा गएँ, वडादेखि अर्को ठाउँ पठाएँ, अर्को ठाउँबाट अर्को ठाउँ। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अब कस्तो भन्नुहुँदै थियो नि, नर्मल सुट त रहेछ, झ्यापझुप गर्दा हुन्छ नि त नत्रै भनौँ न होइन, लामो ड्युरेसन हुन्छ, मलाई समस्या चाहिँदैन भनेर चाहिँ
अफकोर्स त्यहाँ होइन गर्दा गर्दै आएर त्यत्रो खर्च हो अनि हो नि।
ल्यामलुम ड्रोन सोन क्यामेरा स्यामरा सिज गर्नु पाला नि त।
सुट यत्तिकै भयो नि त, सबै प्रिपेयर गर्नु पऱ्यो, फुटेजहरू लिनु पऱ्यो।
अनि त्यो पर्मिटहरू लिएर अनि त्यस पछाडि सबै गर्दाखेरि लामै समय लागेको थियो। एक रात अगाडि चाहिँ फेरि अब भोलि गेम छ है, एक रात अगाडि चाहिँ 3जना पालै बालुवा उचाल्दै ल्याउने,
आमा हो नि साँच्ची, त्यो भने याद आयो।
त्यो त रातिको
अब बालुवै छैन है, पानी परिरहेछ सब भिज्यो क्या फेरि,
भोलि बालुवै चाहियो
झन् हेभी हुन्छ बालुवा,
झन् हेभी भयो। अनि त्यसपछि
फेरि 2 दिन है कति दिन पानी लगातार परिरहेको थियो नि त त्यतिखेर,
क्या च्यालेन्ज क्या अब त्यो।
फेरि वेट पनि ट्याक्क छुट्याउनु पऱ्यो, वेट नाप्ने किनेको एउटा साला बिग्रेको परेछ है, फेरि हार्डवेयर खोज्दै खोज्दै सुट लोकेसन जाँदैछु,
फेरि सब हार्डवेयर नपाइदिरहेको क्या, त्यो स्प्रिङवाला हुन्छ नि त, अब त्यो त जोख्नुलाई त
ठ्याक्कै
हार्डवेयर खोज्दै खोज्दै जाँदैछु, ठ्याक्कै एक ठाउँ भेट्यो, त्यो नापो बन्चरो कहाँ 4000 भन्छ, कहाँ 2300 भन्छ।
बन्चरको 4000 पर्छ।
राम्रो खालको ठुलो साइजको लियो भने त परिहाल्छ नि, बिड हालेको 200 फाल्टो पनि लिन्छ है फेरि।
बिडालेको
काठको पैसा पनि तिर्नु पऱ्यो होइन, काठ पनि फेरि अब काठ पनि फेरि लोड गर्नु पऱ्यो।
काठ पनि
गाडीमा हाल्नु पर्यो।
गाडीमा ल्याउनु पऱ्यो, गाडी हात्ती गाडी हायर गर्नु पऱ्यो, फर्किँदाखेरि सबै फोहोरहरू कलेक्ट गर्नु पऱ्यो।
त्यही त क्लिन गर्नु पऱ्यो मेन त।
उहाँ हाम्रो कुरै त्यही तरिकाले भएको थियो, फोहोरको कुनै पनि ट्रेसेस तपाईँहरूको बाँकी हुनुहुन्न, मैले आफै पनि भनेको थिएँ कुनै ट्रेसेस बाँकी रहेछ भने मलाई फाइन हान्नुहोस् होला कटुवा भनेको थिएँ होइन। अनि टाकन टुकन सब साफ सफाइ गरियो। अनि त्यस पछाडि एकदम हेक्टिक थियो त्यो 2 दिन चाहिँ। प्रडक्सनको केटाहरूले त्यति भनौँ न जति काम गरेको छ नि त्यो एकदम तारिफजनक नै, तारिफ लायककै थियो त्यो काम हाम्रो।
सही हो।
भोलिपल्ट पनि अनि बेलुका त यस्तो बेडमा पास
त्यही त हेर्दाखेरि मान्छेलाई चाहिँ कति रमाइलो
तर त्यही हो, हामीले काम चाहिँ हेभी हानिरहेको हुन्छ तर होइन, तर अलिकति अब भगवान्ले तर कुनै दिन कर्म गरेपछि फलहरू पनि आउँछ, दिन्छ।
दिन्छ ब्रो, दिन्छ, अफकोर्स दिन्छ।
कर्म गरिरहनु पऱ्यो केटा हो, त्यही हो मेन कुरा भनेको, अरू केही छैन।
होइन कि त्यो काचाकुचु काचाकुचु गर्दा गर्दै अलिकति हाम्रोमा अलिक कामै हुन्छ क्या।
अँ
अब सोच्दाखेरि फर्स्टमा आइडिया सोच्यो यो गऱ्यो भने, तर अब त्यसपछि यो चाहियो त्यो चाहियो होइन, अब कति फन गाइज कन्स्ट्रक्सन नै बनिसक्यो हामीले, त्यो
बन्चरो चाहियो,
ल
टेबल बनाउने अहिले होइन।
विल बनाउने,
ए ल
सब कुरा केटाहरूले DIY हानेर
अस्ति अब will of terror खेल्नुपर्ने है। Will of terror चाहिँ तपाईँको विल घुमायो अनि डिस्कस्टिङ पनि पर्न सक्छ, बियर र सेकुवा पनि पर्न सक्छ होइन, तपाईँको त्यो सुँगुरको पिनास पनि पर्न सक्छ होइन, जे पनि पर्न सक्छ नि त, त्यो गरेको थियौँ।
दामी पनि पर्छ पर। ओहो
अनि त्यसमा अब टेबल चाहियो, किनौँ भनेको त बहुत महँगो रहेछ, ल बनाऊ केटा भनेर टेबल बनाइयो। अनि त्यस पछाडि
त्यो हामीले त्यो ऊ मात्रै हान्न सिकेको छैन हौ, त्यो के अरे के भन्छ त्यसलाई, ऊ गर्ने क्या जोड्ने, ड्रिल होइन क्या त्यो जोड्ने,
ग्रिल त हानिहाल्छौ त। ग्रिल
ग्रिल हान्ने, ग्रिल गर्ने, वेल्डिङ
वेल्डिङ
वेल्डिङ क्या, वेल्डिङ। तेरि पढ लेखेको मान्छे होइन, वेल्डिङ भन्नु खोजिरहेको छु म।
दिने क्या।
वेल्डिङ पनि हामीले सक्छ होला हौ बिग टाइम।
तर वेल्डिङ त यस्तो हुन्छ ब्रो, वेल्डिङ कस्तो हुँदो रहेछ भन न, त्यो मैले उता बन्दीपुरमा आँखा जाने रहेछ क्या, अनि बन्दीपुरमा त्यो क्याफे बनाउँदा सबै मेटलको होइन आइबिमहरूको, अनि त्यो मान्छेले चाहिँ के भन्थ्यो भन्दाखेरि सर नहेर्नु ल फेरि अप्ठ्यारो हुन्छ आँखामा भन्थ्यो कि।
आँखा उयो
अनि मलाई चाहिँ अब कस्तो काम गरेर हेर्नु पऱ्यो नि त, अनि होइन अनि आफ्नो आँखा हुन्छ नि दिनभरि त्यो वेल्डिङ हेरेर राति सुत्ने बेला नि वेल्डिङै देख्ने क्या, तनाव हुँदो रहेछ त्यो दिनभरि वेल्डिङ
फेरि धुवा छिर्यो भने त फेरि तपाईँको आँखा पनि उयो हुन्छ नि त फेरि।
तनाव हुन्छ नि त्यो त।
होइन, धुवा छिर्ने गरेर भन्छ, तर दिनभरि त्यो स्पार्क हेर्दाखेरि बेलुका चाहिँ आँखा चिम्लिँदाखेरि त्यो स्पार्क नै घुमिरहने क्या, अनि ए त्यसले यही भनेर रहेछ भन्ने क्या।
हाम्रो इन्जिनियर साहब हो फेरि फन गाइजको,
हाम्रो फन गाइजको engineer.
ए हो, A okay, nice nice bro.
So will अस्ति बनाउँदाखेरि अनि रमाइलो हुन्छ त्यो कामहरू पनि। विल बनाऊँ भनौँ बनायो, हुँदा हुँदा हामीले त्यो स्टुडियो नै हामीले नै बनाएको हो।
भनेपछि डिआइवाई त्यो होम इम्प्रुभमेन्टका कामहरू तिमीहरूले सिकिसक्यौ।
त्यो हामीले सिकिसक्यो अलि धेरै।
त्यो
विदेश जानुपर्छ केटाहरू एकदम काम
तर एउटा यस्तै हुन्छ नि अब प्रपर वर्कसप जस्तो होइन, सब सामान राख्यो भने हामीले धेरै चिज गर्नु सक्छ होला आजभोलि।
स्टुडियोको वालहरू, अनि त्यहाँनिरको सोफाहरू पनि अब अलिकति राम्रो कन्डिसनमा लिएको हो हामीले होइन।
होइन के भन्छ त्यसलाई यस्तो गर्नेलाई
सबै जस फन गाइज कन्स्ट्रक्सन पनि छ।
त्यही त भने तिमीहरू, त्यही भएर मैले तिमीहरूसँग त्यो म्यान पावरको छ क्या तिमीहरूसँग, प्लस प्रडक्सन केपेबिलिटी म्यान power छ।
छ हाम्रो छ
अब आइडिया र राइटर एउटा थपिदियो भने चाहिँ अनि केटाहरूले मलाई त सिरिज पनि बनाउनु सक्छ जस्तो लाग्छ मलाई। अनि त्यो हो नि हाम्रो लेख्न त सर त फेरि सर नबोल्ने मात्रै हो, लेख्न त फेरि उहाँको त कलम त बब्बाल चल्छ नि त फेरि।
कलम त फेरि बब्बाल छ नि केटा
हतियार
अनि लेख्न बस्यो भने यो लेख्न बस्यो भने त्यसमा नि यसले अल्छी गर्छ होइन।
कलम। मेन प्रब्लम भनेको अल्छी हुनु भएन भन्ने केटा हो, त्यही हो।
तर त्यस अनि तिमीहरूलाई राइटर चाहियो भने भन नि।
हामीले गरेर अनि क्षितिजले उनै किन्यो नि, के फुटसल बुट किनेको नि तिमीले?
ए अनि
ए
ए अँ खेल्नलाई होइन, फुटबल खेल्नलाई।
त्यहाँदेखि
हामीलाई आएर ऱ्याक गर्छ तिमीहरू, हामीले फुटसल बुट किने मैले, खेल्दै खेल्दैन बोलाउँदै बोलाउँदैन गर्छ। अनि महँगै किने क्या हो, खत्रै किने क्या हो भनेको, कतिमा किन्यो त भने
1600
होइन होइन
1100।
1100 अफरमा किनेर छ
मेरो 1100को बुट तिमीहरूले गर्दा मैले बेकारमा किन्नु पऱ्यो गर्छ हो।
कहिले नलाउने बुट हो नि त नि, 1100 धेरै हो त्यसको लागि त, कहिले खेल्नु पर्ने पो रमाइलो हो त।
1100को मेरो एक दिनको जान्थ्यो।
बाबु। फुटसलको त कुरै नगर, युट्युबर फुटसलमा गएको 35 सेकेन्ड त्यो भित्र छिरेको 35 सेकेन्डमा सुसाइड गोल हाने मैले त। के आएको गोल चाहिँ हाने है मैले फेरि फेरि।
त्यो दाइले क्या खेल्छु भनेर हामी भाइमा यस्तो खेल्छु भनेर गएको त हेर्छु त म जत्तिकै रहेछ फेरि मात्रै कुद्नेमा।
हामीले पनि हेरिरहेको थियो नि स्टुडियोमै, दाइले कस्तो खेल्दो रहेछ भनेर। त्यो उसमा हेरेको थियो नि त हामीले, त्यो गेमहरू त हेरेको
एक्सपेक्टेसन त वाइल्ड थियो नि त,
ब्रो
छ।
हेरेको त।
40 वर्षको मान्छेले एटलिस्ट त्यति खेल्नु धेरै खतरा हो नि ब्रो।
त्यो त राम्रो हो नि,
सुसाइड गोल हान्नलाई पनि त खतरा खेल्नु पऱ्यो नि ब्रो।
हो नि दाइ, एकुरेसी
एकुरेसी सबै चिज होइन, टाइमिङ होइन, ह्यान्ड फुट र I coordination, ठाउँमा उभिनु पऱ्यो, त्यो बललाई छुनु सक्नु पऱ्यो, टाइमिङ हुनु पऱ्यो, स्पिड हुनु पऱ्यो, डिरेक्सन खतरा हो नि ब्रो।
ठाउँमा ठाउँमा उभिनु पऱ्यो।
त्यो त खालि एउटा मात्र चिज नमिल्यो भनेको पोल नमिले हो होइन, त्यो
राइट प्लेस राइट टाइममा हुनु पर्यो।
हो, दामी।
मुजी अर्को हाफ भइदियो त मिलिहाल्थ्यो नि ब्रो यार। त्यही भएर सो त्यही कुरामा हामी अब बिस्तारै प्रोग्रामको एन्डमा आइसकेका छौँ। सो हामी कसलाई धन्यवाद गर्न चाहन्छौँ, हामी फन गाइज टिम नै
अन्त्यतिर पुगेका छौँ गाइजहरूलाई
धन्यवाद।
भनौँ न होइन, फन गाइज टिमलाई धेरै धेरै धन्यवाद। अनि अरू के छ, कसलाई धन्यवाद?
सबैलाई धन्यवादहरू, सबैलाई धन्यवाद,
सबैलाई त अब स्पोन्सर छैन भनेर
सबैलाई धन्यवाद, जो जतिजना बाटोमा भेटिन्छ सबैलाई धन्यवाद होइन।
स्पोन्सर होइन नभेट्नेलाई पनि धन्यवाद, केटाहरूलाई धेरै धेरै धन्यवाद। अब यता पनि आउँछौँ उता पनि जान्छौँ, हामी सबैतिर भइरहन्छौँ।
स्पोन्सरहरू आउनुहोस्, धन्यवाद दिन्छु होला न। क्षितिज स्पोन्सरहरू आउनुहोस्, त्यसपछि फुल फ्लेज्ड धन्यवाद।
धन्यवाद।
स्पोन्सर आए पनि स्पोन्सरलाई पनि धन्यवाद, नआएसँग पनि धन्यवाद, नआए पनि धन्यवाद, तिनीहरूलाई केही छैन हामीलाई प्रब्लम होइन, सबैलाई धन्यवाद।
सो कमेन्ट गर्नेहरूलाई धन्यवाद, सब्सक्राइबरलाई धेरै धेरै धन्यवाद, फलो गर्नेलाई धन्यवाद, सब्सक्राइब नगरिकन लुकी लुकी हेर्नेलाई पनि धेरै धेरै धन्यवाद। अनि अरू के छ?
अनि उता फन गाइजमा पनि फलो गरेर टक्क टक्क गर्नुहोस्, हाम्रोमा धेरै त छैन, त्यही पनि हामी जग पठाउनु ट्राई गर्छौँ हामी होइन।
हल्ला फिजाइदिनुहोस्।
चिलपिलको लोयल छ नि हौ, चिलपिलको
त्यही लोयल फलोवर्स मात्रै छ, बाहिर छैन, त्यही भएर यतातिर पनि हामी पठाउने एकदम प्रयासमा छौँ हामी।
लोयल छ, लोयल छ। चिलपिलका फलोवर्सहरू चाहिँ लोयल छन्, मलाई एकदम रमाइलो लाग्छ त्यो चाहिँ।
लोयल छ नि यार। म पनि पहिला लोयल थिएँ, पछि म लोयल हुन सकिनँ,
मेरो उमेरले दिएन त्यसपछि।
सो के छ अरू? अब को कसलाई धन्यवाद भन्ने?
ज्ञानको खोजीमा हिँडेँ म भने।
ज्ञानको ठिक छ ल
ल
ज्ञानलाई पनि धन्यवाद।
सबैलाई धन्यवाद। सक्यो सक्यो अब
केटालाई all the best, all the best.
Thank you दाइ,
अनि तिमीलाई फेरि पनि congratulations
भाइलाई पनि धेरै बधाई छ है,
thank you दाइ।
like for being a daddy, दुइटा बच्चा, like amazing, like best wishes Raja.
Best
तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स दाइ,
त्यतिको लागि मैले भनेर thank you bro, thank you bro.
तिमीलाई पनि Congratulation.
Second नयाँ गाडीको लागि।
राम्रो हो नि,
अनि त्यही भने
बाउ बनेपछि राम्रो हुन्छ नि, पर्सपेक्टिभ नै चेन्ज हुन्छ।
हो नि ब्रो, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
पुरै चेन्ज भयो नि, मान्छे अर्कै हुन्छ।
Like if you ready for perspective change then अनि बाउ हुने हो कि, न त फेरि कसैलाई त त्यो सक हुनसक्छ नि त ब्रो, होइन?
क्षितिज र हामीलाई चाहिँ सकै हुन्छ होला है।
दाइ त फेरि ओ हो भनेर दिइहाल्ने फेरि।
होइन कोही कोही मान्छेलाई त गाह्रो हुन्छ नि त।
मेरो दारी छ, मेरो बच्चाको दारी रहन्छ।
चारवटामा चारवटा बच्चा भइसक्यो, अझै ट्रेलर हेरेर बस्ने भन्ने होइन। मैले भने क्या क्रान्ति, तिमी के गर्न थाहा छ, तिमी आफ्नो आइडियाको ट्रेलर बनाऊ क्या, भाइ बजारमा नयाँ ट्रेलर आएको छ नि भनेर उसलाई चाहिँ उसले हेर्छ क्या,
हजुर
अनि काम सुरु,
काम सुरु के। अनि ल है केटाहरू, वेब सिरिजको लागि एकदम अल the best, नयाँ प्रोजेक्टको लागि गर, प्रोडक्सन हाउस
ल ल ल,
काम भएपछि अल the best पनि दिइसक्नु भयो दाइले।
दामी बनाऊ, गर क्या, गर यार, गर यार, मलाई हेरेर मन छ, I want to see त्यो चाहिँ सक्छ तिमीहरूसँग त त्यो क्यापेबिलिटी छ क्या राजाहरू।
होइन त्यो कुरा त त्यसमा होइन राम्रोसँग गर्नु सक्यो भने रेभेन्यू पनि छ क्या।
राम्रो छ वेब सिरिज भन्ने कुरा चाहिँ नेपालमा छ नि छैन नि त्यति
अब मार्केटमा
त्यो त युथको लागि छैन, टिनेजरहरूको
तोरी मात्र
दामी नाम छ नि त, मार्केटमा दामी नाम छ होइन।
लागि।
अनि त्यसपछि त्यो चिज अब चाहिँ त्यहाँबाट अपलिफ्ट गरेर चाहिँ अब अर्को चिजतिर लानु पऱ्यो। मलाई रतन कार्कीसँग रिस त्यति कुरा भयो, ऊ अहिलेसम्म त्यही भ्लगमा त्यही नाक देखाएर त्यही जापानिज केटीहरूसँग हुने केही पनि होइन, त्यसलाई कसरी के दिँदैन दिँदैन।
आमा बस गर पग्ले बस गर,
अनि कसरी अडियन्सलाई पनि त उ गराउनु पऱ्यो नि त, अडियन्सलाई पनि त अलिकति, अडियन्सलाई पनि त कस्तो गर्नु पऱ्यो भन्दाखेरि सानसानो फुच्चेहरूलाई पनि होइन, क्वालिटी
कत्रो रिस भएको
दुईजनालाई भेटघाट गराइदिनु पर्छ।
कन्टेन्ट हुन्छ भने
मेसेज गरेर गाली साली थियो क्या हो तपाईँलाई।
मलाई मेसेज गरेर गाली दियो भने त फेरि अर्को एपिसोडमा फुल
पैसा निकाल्छ त के हो यहाँ, बोनी छोड्न थालिस् कि स्पोन्सर छैन
होइन कुचिएछ कि पैसा।
ल
भने।
ब्रो यार अति नगर न भन्ने, अफ क्यामेरा देऊ न यार, के हो
एकछिन पर्खन।
त्यो पैसा ब्लर गर्दै, पैसा ब्लर गर्दै भनेको।
1000 रुपियाँ बनाइदियो केटा।
तर साइको दिन्छ अरे क्या पैसा, अब यहाँ खल्तीमा ब्लर गर्दा ल के देखायो टाइपको क्या, सोनामको कट्टु, सोनामको कट्टु टाइपको।
Bye, thank you for watching. Bye bye.
ल ल, thank you for watching, bye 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 bye. अनि लास्टमा के भन्नुहुन्छ?
हस् त, धन्यवाद।
लास्टमा भन्ने भनेको कट।